नमस्ते, गुड इभिनिङ। हामी सबैजना सँगै छौँ, अरे सन्चै छु भन्ने विश्वास छ है त। अब बिस्तारै बिस्तारै दिन हामी करिब करिब क्लोजिङतिर छौँ र कन्टिन्युसली रेगुलर सिकाइले गर्दा सबैजना थाक्नु भएको जस्तो छ है त। यो अलिकति जोइनिङ हुने क्रम जारी छ, छोटो एउटा रिफ्रेसमेन्ट भिडियो लाउँ है त। अनि सबैजना जोइन भइसकेपछि आजको एकदम क्रुसियल छ बाई सेटअपसँग रिलेटेड भएकोले आज चाहिँ हामी ट्रेड सेटअपतिर अगाडि जाँदैछौँ कि अहिलेसम्म सिकेको कुराहरूलाई अब रियल ट्रेडमा चाहिँ कसरी अप्लाई गर्ने है त। हैन, हामीले तपाईँको चाहिँ ट्रेन्ड एनालिसिस हेऱ्यौँ, मार्केटको फेजहरू हेऱ्यौँ, त्यो सँगसँगै तपाईँको चाहिँ प्राइस प्राइमेरी इन्फर्मेसन जुन प्राइसले दिने गर्छ, रिभर्सल प्राइस प्याटर्न र कन्टिन्युएसन प्राइस प्याटर्न हेऱ्यौँ, क्यान्डलस्टिक प्याटर्नहरू हेऱ्यौँ, त्यो सँगसँगै इन्डिकेटरको इन्फर्मेसन, सेकेन्डरी इन्फर्मेसन, इन्डिकेटरहरूको इन्फर्मेसन हेऱ्यौँ र त्योभन्दा पछि ट्रेडिङ कम्पोनेन्टहरू हेऱ्यौँ। अब त्यो सबैलाई एकै ठाउँमा राखेर रियल चिज जुन हामी गर्छौँ, ट्रेड कसरी गर्ने, ट्रेड गर्नुभन्दा अगाडि हामीले सेटअप कसरी खोज्ने, ऱ्यान्डमली कुनै कम्पनी मन लाग्दा किन्ने र मन लाग्दा बेच्ने गर्दा बेटर कि एउटा सिस्टमेटिक वेमा ट्रेड गर्दा बेटर। अब आजको सेसनले चाहिँ हजुरलाई त्यतातिर लिएर जानेछ। सबैभन्दा पहिला जाउँ हामी, विशेष गरेर हामीले अहिलेसम्म सिकेको बेसमा है त, यो जुन हामीले बेसिक लेभलमा सिकिरहेको छौँ, यो दुईवटा बेसमा हामीले सिक्दै गर्दा हामीले चाहिँ दुई किसिमको ट्रेडिङ स्ट्राटेजीहरू लिन सक्छौँ, एउटा ब्रेकआउट स्ट्राटेजी र एउटा पुलब्याक स्ट्राटेजी। र योभन्दा पनि धेरै प्रकार हुन्छ ट्रेडिङ स्ट्राटेजीहरू चाहिँ, र सबै एकैचोटि सिक्दा चाहिँ फेरि खिचडी भएर होइन सबै कुरा भुल्न भन्दा बरु बिस्तारै जाने, सही दिशामा जाने भन्ने उद्देश्य हो। र अहिले जुन हामीले यो पछिल्लो 6 दिनको जति पनि हामीले ट्रेनिङ लिएका छौँ त्यसको बेसिसमा यो दुईवटा स्ट्राटेजी विशेष गरेर चाहिँ यहाँहरूको लागि इम्पोर्टेन्ट रहन्छ, एउटा ब्रेकआउट स्ट्राटेजी र एउटा चाहिँ पुलब्याक स्ट्राटेजी है त। जस्तो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ कि मार्केट बटम गर्दा जहिले पनि अब अहिलेसम्म सिकेको कुराहरूलाई चाहिँ यहाँले चाहिँ अर्गनाइज गर्न सिक्न पर्यो है त। बजार एउटा ट्रेन्डबाट अर्को ट्रेन्डमा सिफ्ट हुँदा होइन मोस्ट अफ द टाइम चाहिँ हामीले रिभर्सल प्राइस प्याटर्नहरू देख्छौँ होइन, मार्केट फेज, एकुमुलेसन फेज देख्छौँ। वा त्यसै गरी बियरिसबाट यसरी सुरुवात हुन्छ भने बियरिसबाट तपाईँको रिभर्स भएर बुलिसतिर जान्छ भने बुलिसको टपमा जाँदाखेरि हामीले त्यहाँनिर के देख्छौँ त तपाईँको चाहिँ बियरिस रिभर्सल प्राइस प्याटर्नहरू देख्छौँ, डिस्ट्रिब्युसनको क्यारेक्टरहरू देख्छौँ। त हाम्रो राइट साइडको चार्टमा हजुरले हेर्न सक्नुहुन्छ बजारले पहिला चाहिँ बटममा एउटा bearish bullish reversal price pattern बनायो, बियरिस मुभ पछि बियरिस मुभको तपाईँको चाहिँ नियर टु बटम आइसकेपछि यहाँनिर एउटा चाहिँ क्लियर बुलिस रिभर्सल प्याटर्न देखिन्छ र राम्रोसँग हाम्रो रिभर्सल प्याटर्नहरू याद गर्नु भएको छ भने हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो inverse head and shoulder pattern form गर्यो, त्योभन्दा पछि यसलाई कन्फर्म गर्यो है त, ब्रेकआउट गर्यो। भनेपछि ब्रेकआउट ट्रेडिङ स्ट्राटेजी भनेको यो किसिमको भयो कि रिभर्सल प्राइस प्याटर्न वा त्यसै गरी कन्टिन्युएसन प्राइस प्याटर्नहरू प्रोग्रेस भइसकेपछि जब तिनीहरू कन्फर्म हुन्छ, कन्फर्म गर्दाको बखत लिने ट्रेडिङ स्ट्राटेजीहरू हाम्रो लागि चाहिँ ब्रेकआउट स्ट्राटेजीहरू भयो। राम्रोसँग ध्यान दिनु होला। मार्केटले एकुमुलेसन फेज पुरा गर्यो वा रिभर्सल प्राइस प्याटर्न पुरा गर्यो वा ट्रेन्डमा चल्दा चल्दै कन्टिन्युएसन प्राइस प्याटर्न कम्प्लिट गर्यो, यो तिनवटै कन्डिसनमा जब यो कन्फर्म गरेर अगाडितिर बढ्छ त्यतिखेर ब्रेकआउटको के गर्छ त सिग्नल दिन्छ हो, त्यहाँनिर लिने ट्रेडलाई ब्रेकआउट स्ट्राटेजी भनिन्छ भने त्यसै गरेर एउटा ट्रेन्डमा गइसकेको मार्केट बिच बिचमा फेरि के हो त तपाईँको चाहिँ सुधारतिर अगाडि बढ्छ, करेक्सन हाम्रो भाषामा। करेक्सनमा आउँदै गर्दा तपाईँको के हो त पुल ब्याक, जब जब बजारले बिचमा पुल ब्याकहरू गर्छ त्यो पुल ब्याकहरूमा फेरि हामी के हो त तपाईँको चाहिँ क्यान्डलस्टिक बेसिसको, अब अहिलेसम्म पढेको कुरा कहाँ कसरी काम लाग्छ हेर्नुहोस् है त, राम्रोसँग ध्यान दिनु होला। जब ट्रेन्ड रिभर्स हुन्छ, रिभर्स भनाइको मतलब तपाईँको चाहिँ बियरिस खस्दै गरेको बजार बियरिस सिद्ध्याएर बुलिसतिर जान पर्यो, रिभर्सल भयो, अर्थात् बुलिस अगाडि बढ्दै गरेको अप ट्रेन्डमा जाँदै गरेको ट्रेन्ड चाहिँ त्यो सिद्धिएर त्यसलाई सिद्ध्याएर फेरि बियरिसतिर जान पर्यो भने यसरी एउटा प्राइमेरी डाइरेक्सनबाट अर्को प्राइमेरी डाइरेक्सनमा जाँदा बजारले के हो त भन्दा bearish price pattern, sorry reversal price प्याटर्नहरू बनाउँछ है। प्राय बटम र टपमा हामीले देख्न पाउने प्याटर्नहरू के हो त रिभर्सल प्राइस प्याटर्नहरू देख्न पाउँछौँ। त्यसै गरी एउटा ट्रेन्डमा जाँदै गर्दा, अप ट्रेन्डमा बजार चल्दै गर्दा वा डाउन ट्रेन्डमा बजार चल्दै गर्दा बिच बिचमा बजारले करेक्सनहरू खोज्छ ब्यालेन्सको निम्ति, त्यो जरुरी पनि हुन्छ। त त्यसरी करेक्सन खोज्दै गर्दा बिच बिचमा बजारले के गर्छ त पुल ब्याकहरू वा थ्रो ब्याकहरू गर्छ हो। त्यो पुल ब्याक वा थ्रो ब्याकमा तपाईँको चाहिँ हामीले क्यान्डल स्टिक बेसमा ट्रेड लिन्छौँ है त। जस्तो अहिलेसम्म पढेको कुराहरूलाई यसो मेन भनेको हमेसा ट्रेडिङको प्राइमेरी तपाईँको चाहिँ इन्फर्मेसन भनेको चाहिँ प्राइस एक्सन हुन्छ प्राइस सेक्सनमा क्यान्डलको प्याटर्नहरू भएर चार्ट प्याटर्नहरू विशेषतः ध्यान दिन पर्ने विषय हुन्छ है, हजुरले ध्यान दिनु होला। त ब्रेकआउट स्ट्राटेजी भन्नाले तपाईँको चाहिँ एउटा ट्रेन्डदेखि अर्को ट्रेन्डतिर रिभर्सल गर्दा वा चलिरहेको ट्रेन्डमा कन्टिन्युएसन प्याटर्न फर्म गरेर फेरि फर्दर अगाडि जाँदा ब्रेकआउट स्ट्राटेजीहरू अप्नाइने भयो। र एउटा ट्रेन्डमा चल्दै गर्दा बिच बिचमा जुन मार्केटले करेक्सन गर्छ त्यो करेक्सन तपाईँको कम्प्लिट हुने बेला फेरि यहाँ के गर्छ त्यसले क्यान्डल स्टिक प्याटर्नहरू मोस्ट अफ द टाइम चाहिँ हेर्न पाइन्छ र त्यो केसेसमा हामीले के हो त तपाईँको चाहिँ पुलब्याक स्ट्राटेजी अप्नाउँछौँ। यसलाई अझै डिटेल हेर्छौँ हामी। त यसरी अहिलेसम्म सिकेको आधारमा हजुरहरूले चाहिँ ब्रेकआउट स्ट्राटेजी र पुलब्याक स्ट्राटेजीमा ट्रेड गर्न सक्नुहुन्छ। अब ब्रेकआउट स्ट्राटेजी भन्ने बित्तिकै तपाईँको चाहिँ के हो त भन्दा जब एउटा ट्रेन्ड म्याच्योर्ड हुन्छ मोस्ट अफ द टाइम चाहिँ त्यो कन्सोलिडेसनमा जान्छ। सबै कम्पनीहरू सबै सेक्टर जान्छ भन्ने हुँदैन। हेर्नुहोस् है, जस्तो विशेष गरेर head and shoulder pattern form गर्न पर्यो भने इभन ट्रेन्डिङ फर्ममै मार्केट रिभर्स हुनसक्छ। किनभने तपाईँको head and shoulder pattern form गर्न पर्यो भने मार्केट त कसरी खसिरहेको हुन्छ, बटममा आएर माथिदेखि लोवर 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 हाईको सिरिजमा चलिरहेको हुन्छ बजार। अब हेड एन्ड सोल्डर प्याटर्नै फर्म गर्न पर्यो इन्भर्स भने पनि फेरि एउटा फर्दर लो बनाउँछ। यति बेलासम्म त हामीलाई क्लियरली के देखिन्छ त बजारमा चाहिँ क्लियर बियरिस ट्रेन्डमा हामी देख्छौँ मार्केटलाई। जब यता आएर तपाईँको चाहिँ यो लेटेस्ट जुन लोवर लो छ यहाँबाट माथि फर्केर रिभर्स हुने क्रममा मात्रै जब यसले हायर लो बनाएर यहाँ कुछ गडबड गर्न थाल्छ है त, यो कुछ गडबडै देखा भने जस्तै जब मार्केट माथि माथि नै लोवर लो र लोवर हाईमा चलिरहेको सिरिजमा all of a sudden higher low देखिन्छ र प्राइसले चाहिँ त्यहाँबाट रिभर्स होइन तपाईँको पज गर्न खोज्छ, त्यहाँनिर हामीले त्यसलाई के हेर्छौँ तपाईँको डाउटको हिसाबमा हेर्छौँ। र हामी चाहिँ हमेसा मार्केटलाई त वाच गरिरहेको हुन्छौँ। जब हायर लोमा बस्छ बजार, अब यतिखेर हामीले के गर्छौँ त भन्दा हायर लोबाट फर्कन थाल्दा चाहिँ यो तिनवटा पिकलाई राम्रोसँग ध्यान दिएर हामीले हेर्ने हो भने हामीले पहिले हेरिसकेका छौँ कि तिनवटा सक्सेसिभ तपाईँको चाहिँ लोहरू मध्ये मिडिल लो चाहिँ सबैभन्दा लोएस्ट लो छ र राइट साइडको र लेफ्ट साइडको लोहरू चाहिँ माथि छ भने त्यतिखेर बजारमा के हुनसक्छ त inverse head and shoulder pattern in progress हुनसक्छ। फेरि त्यसो हुँदैमा inverse head and shoulder pattern हुन्छ नै भन्ने हुँदैन, हेर्नुहोस् है त, इन प्रोग्रेस हुनसक्छ। हामी के गर्छौँ त्यतिखेर त्यसलाई डाउटको नजरबाट हेर्छौँ। अब कतिखेर कन्फर्मेसन गर्छ त बजारले भन्दा यसरी कन्टिन्युसली लोवर लो र लोवर हाईको सिरिजमा चलिरहेको बजारमा बिचमा एउटा हायर लो देखिन्छ र त्यसले नेक लाइन जब ब्रेकआउट गर्छ, त्यो ब्रेकआउट गर्दा बल्ल कन्फर्म के हुन्छ भन्दा ए रिभर्सल प्याटर्न बनाएछ बजारले। यस्तो केसमा चाहिँ हामी कन्सोलिडेसन नदेख्न पनि सक्छौँ। हेर्नुहोस् है त, head and shoulder inverse pattern यदि मार्केटले बटममा फर्म गर्यो भने इभन ट्रेन्डिङ फर्ममै बजार के हुनसक्छ, रिभर्स हुनसक्छ। जस्तो डबल बटम, ट्रिपल बटमहरू, मल्टिपल बटम, रेक्टेङ्गल प्याटर्नहरू, इभन तपाईँको हायर लेभलमा जाने हो भने ट्रायङ्गल बेसिसमा पनि बजारले चाहिँ टप र बटम लाउने गर्छ। बेसिकमा हामीले त्यसलाई कन्टिन्युएसनको रूपमा मात्रै स्टडी गरेका छौँ, तर एडभान्स लेभलमा इभन ट्रायङ्गल प्याटर्नबाट पनि बजारले बटमहरू फर्म गर्ने गर्छ। त्यो केसेसहरूमा के गर्छ त बजार चाहिँ कन्सोलिडेट हुँदै गर्छ र नर्मली तपाईँको एउटा होराइजेन्टल सपोर्ट र रेजिस्टेन्सको तपाईँको लेभलमा स्लाइटली तलमाथि तलमाथि के गर्न सुरु गर्छ त प्ले गर्न सुरु गर्छ बजार चाहिँ। र विशेष त एकुमुलेसन फेजमा तपाईँको चाहिँ फेकआउट गर्ने बजारले होइन लामो समयसम्म त्यहाँ चाहिँ लामो समय टाइम कन्ज्युम गरेर रिभर्स रिटेल ट्रेडरहरूलाई चाहिँ अत्याउने र उनीहरूको हातबाट सस्तोमा सेयर खोज्ने के हो त भन्दा एउटा पोलिसी त्यहाँनिर चल्छ। त हामीले यो मार्केट फेजेसमा यो कुरा राम्रोसँग हेरेर आइसकेका छौँ। त ब्रेकआउट स्ट्राटेजीमा के गरिन्छ त भन्दा तपाईँको चाहिँ जब बजार एउटा वेल डिफाइन्ड कन्सोलिडेसन रेन्जमा चल्छ र कुनै कुनै बेला तपाईँको ट्रेन्डिङ फर्ममै हुनसक्छ, हेर्नुहोस् है त, त्यतिखेर विशेष त तपाईँको चाहिँ एउटा बटममा यो देख्न सकिन्छ र फेरि तपाईँको चाहिँ बेरिस ट्रेन्ड यसले तपाईँको रिभर्स गरेर बुलिस ट्रेन्डमा जाँदै गर्दा पनि बिच बिचमा जस्तो तपाईँको चाहिँ ट्रायङ्गल प्याटर्न फर्म गर्यो, कन्टिन्युएसन चार्ट प्याटर्नहरू विशेष गरेर ट्रायङ्गल प्याटर्न, त्यसै गरी तपाईँको फ्ल्याग प्याटर्न, पिनेन्ट प्याटर्नहरू होइन, इभन तपाईँको कप एन्ड ह्यान्डल आदि इत्यादि जति पनि कन्टिन्युएसन प्याटर्न फर्म गर्ने हो भने मोस्ट अफ द टाइम मार्केटले के गर्छ त फेरि एउटा कन्सोलिडेसन प्यारेलल वा तपाईँको ट्रायङ्गल फर्ममा, कन्ट्र्याक्टिङ फर्ममा, एक्सपान्डिङ फर्ममा के गर्छ त मार्केट चाहिँ कन्सोलिडेट हुन सुरु गर्छ। त चाहे रिभर्सल के अरे तपाईँको चाहिँ प्राइस प्याटर्न फर्म गरोस्, चाहे त त्यो चार्ट प्याटर्न फर्म गरोस्, चाहे तपाईँको कन्टिन्युएसन चार्ट प्याटर्न फर्म गरोस्, ती दुवै खाले प्याटर्नहरू कन्फर्म हुनुको निम्ति के हो तपाईँको चाहिँ मार्केटले ब्रेकआउट लिन्छ। जस्तो एक दुईवटा इक्जाम्पल सेयर गरौँ हामी यसको निम्ति चाहिँ। मानिलिउँ बटम मार्केटले चाहिँ बटममा डबल बटम प्याटर्न फर्म गर्यो सपोज भने यसको क्यारेक्टर के हुन्छ त भन्दा एउटा लो फर्म गर्छ, एउटा मोडरेट हाई क्रिएट गर्छ बिचमा र त्यहाँदेखि फेरि के हो त तपाईँको चाहिँ अर्को एउटा लो क्रिएट गर्छ र बजार माथि फर्कन्छ। अब यसरी डबल बटम प्याटर्न फर्म गर्दा यसले लामो समय, लामो अवधि बजारदेखि लिइरहेको हुन्छ र यहाँ एउटा के गर्छ त बजारले तपाईँको चाहिँ कन्सोलिडेसन क्रिएट गर्छ। जब यो मोडरेट हाईदेखि माथि जान सुरु गर्छ त्यतिखेर बल्ल के हुन्छ त एउटा ब्रेकआउट लिन्छ बजारले। अब यसरी बटमबाट फर्क्यो मार्केट चाहिँ, बटमबाट फर्केर फेरि यसले चाहिँ कन्टिन्युएसन अगाडि गयो, बुलिस ट्रेन्डमा अगाडि गयो भने बिचमा फ्ल्याग प्याटर्न फर्म गर्यो वा तपाईँको चाहिँ पेनेन्ट प्याटर्न फर्म गर्यो वा एसेन्डिङ ट्रायङ्गल, डिसेन्डिङ ट्रायङ्गल वा सिमेट्रिकल ट्रायङ्गल, कुनै पनि प्याटर्नहरू फर्म गर्दा के गर्छ त फेरि मार्केट चाहिँ एउटा रेन्जमा बस्न सुरु गर्छ। अब मानिलिउँ तपाईँको चाहिँ एसेन्डिङ ट्रायङ्गल फर्म गर्यो कन्टिन्युएसनको, बेरिस बजार रिभर्स भयो, रिभर्स भएर तपाईँको चाहिँ बुलिसतिर गयो, बुलिसतिर जाँदै गर्दा बुलिस कन्टिन्युएसनमा के गर्यो त मार्केटले तपाईँको चाहिँ एसेन्डिङ ट्रायङ्गल फर्म गर्यो। अब एसेन्डिङ ट्रायङ्गल भन्ने बित्तिकै हामीलाई चाहिँ अब त्यो पहिला पढेको कुरा चाहिँ हजुरहरूले फेरि रिलेट गर्न पर्यो। मार्केटले चाहिँ के गर्छ त भन्दा रेसिस्टेन्स लेभल चाहिँ होराइजेन्टल फर्म गर्छ र लोहरू के गर्न सुरु गर्छ त हायर लोहरू बनाउन सुरु गर्छ। कमसेकम पनि ट्रायङ्गल प्याटर्न फर्म हुनुको निम्ति दुईवटा हाई र दुईवटा लो चाहिँ हुनुपर्छ मिनिमम। दुईवटा हाई र दुईवटा लोहरू छ र तपाईँको चाहिँ हाईहरू जोड्दा एउटा प्यारलल सरी होराइजेन्टल लाइन फर्म हुन्छ, यता लोहरू चाहिँ हायर लोमा बन्न सुरु गर्छ भने हामी यसलाई के भन्छौँ त एसेन्डिङ ट्रायङ्गल भन्छौँ। र यहाँ पनि एउटा मार्केटले रेन्ज क्रिएट गर्छ र यहाँदेखि माथि जान पर्दा ब्रेकआउट गर्छ। त यो दुईवटा कन्डिसनमा विशेष गरेर ब्रेकआउट स्ट्राटेजी कहाँ कहाँ अपनाइन सकिन्छ त भन्दा एउटा ट्रेन्ड रिभर्स हुँदा, ट्रेन्ड रिभर्सलमा चाहिँ मार्केट के भन्छ तपाईँको चाहिँ ले ब्रेकआउट स्ट्राटेजीमा हामी ट्रेड गर्न सक्ने भयौँ। अर्को भनेको कन्टिन्युएसन प्याटर्न कम्प्लिट गरेर फेरि फर्दर तपाईँको जब कन्टिन्यू बजार जान सुरु गर्छ त्यो दुईवटा केसमा हामी के गर्न सक्छौँ त तपाईँको चाहिँ ब्रेकआउट स्ट्राटेजी अपनाउन सक्छौँ। त बटममा हजुरहरूले रिभर्सल सेटअप देख्नुहुन्छ र इन बिटविन चलिरहेको ट्रेन्डमा कन्टिन्युएसन सेटअप देख्नुहुन्छ, त्यहाँ पनि हामीले ब्रेकआउटमै ट्रेड लिन पर्ने हुन्छ र रिभर्सलमा नै हामीले के गर्नुपर्ने हुन्छ त तपाईँको चाहिँ ब्रेकआउटमै ट्रेड लिन पर्ने हुन्छ। अब अर्को आउँछ पुलब्याक स्ट्राटेजी है त। पुलब्याक स्ट्राटेजी भनेको कस्तो भन्दा तपाईँको चाहिँ मार्केटले एउटा ट्रेन्ड समात्यो होइन, मार्केट चाहिँ एउटा क्लियरली इस्टाब्लिस ट्रेन्डमा अगाडि जान्छ, एउटा अप ट्रेन्डको इक्जाम्पल भनौँ। त्यहाँदेखि बिच बिचमा बजारले के गर्छ त तपाईँको चाहिँ एउटा हेल्दी पुलब्याकहरू, कुनै पनि मार्केट तपाईँको चाहिँ कन्सिस्टेन्टली बढेको बढी भइरहेको वा तपाईँको चाहिँ कन्सिस्टेन्टली घटेको घटै भइरहेको चाहिँ राम्रो मानिँदैन। हेर्नुहोस् है त, हेल्दी बजारको निम्ति तपाईँको चाहिँ यदि मार्केट हेल्दी फर्ममा जाने हो भने बिच बिचमा पुलब्याकहरू आउन जरुरी छ। पुलब्याकले बजारलाई के गर्छ त तपाईँको चाहिँ हेल्दी बनाउँछ। यदि पुलब्याकहरू भएन भने आर्टिफिसियल मुभ हुन्छ। हेर्नुहोस् है त, बजारको चाहिँ बजार जति हेल्दी छ त्यति नै तपाईँको चाहिँ केही दिन बढ्ने, केही दिन घट्ने, केही दिन बढ्ने, केही दिन घट्ने, केही ग्रिन क्यान्डलहरू केही रेड क्यान्डलहरू भएर जब बजार ग्रेजुअल्ली माथि जान्छ नि त्यो चाहिँ हेल्दी तपाईँको ट्रेन्ड भयो होइन। तपाईँको चाहिँ रेगुलर ग्रिनको ग्रिन ग्रिनको ग्रिन क्यान्डल बनेर बढ्छ, त्यो आर्टिफिसियल मुभ भयो। हेर्नुहोस् है त, रियल मार्केटमा तपाईँको के हो त भन्दा विशेष विशेष परिस्थिति बाहेक यस्तो मार्केट के हो त भन्दा रियलिस्टिक मानिँदैन। त्यसै गरी तपाईँको घटिरहेछ बजार, तपाईँको चाहिँ कन्टिन्युसली तपाईँको के हो त रातो रातो क्यान्डल बनाउँदै तल खसेको छ, त्यो त्यति रियल भएन, गजुरियल भयो है त। जस्तो हाम्रो नेपालमा एउटा मनोज गजुरेलले चलाउनुहुन्छ, त्यो रियल नभएर के भयो त तपाईँको चाहिँ गजुरियल भयो, अर्थात् वास्तविक भएन त्यो मुभ चाहिँ। त एउटा हेल्दी मार्केटको निम्ति जब बजार बढ्दा पनि घट्दा पनि मुभ फेरि तपाईँको चाहिँ पज मुभ पज सहितको जब मार्केट मुभ बनाउँछ त्यो चाहिँ हेल्दी मुभ मानिन्छ मार्केटको चाहिँ। र यसरी हेल्दी मुभहरू जाँदै गर्दा बिच बिचमा हामीले के हो त तपाईँको चाहिँ पुलब्याकहरू देख्न पाउँछौँ। र पुलब्याकमा प्रायः तपाईँको चाहिँ मार्केटले सपोर्ट लेभल टेस्ट गर्छ भने अब यो स्ट्राटेजी कतिखेर अपनाइन्छ हेर्नुहोस् है त, ध्यान दिनु होला। पुलब्याक गर्यो र मार्केटले के गर्छ त केही सपोर्ट जोन टेस्ट गर्छ र सपोर्ट जोनमा आएर बुलिस रिभर्सल क्यान्डलस्टिक फर्म गर्छ। ब्रेकआउट स्ट्राटेजीमा चार्ट प्याटर्नको कुरा छ है, यहाँले ध्यान दिनुपर्ने कुरा, र पुलब्याक स्ट्राटेजीमा क्यान्डलस्टिक प्याटर्नको कुरा छ। यिनीहरूको आफ्नो ठाउँमा आफ्नो महत्त्व छ है।
र जब मार्केट एउटा हेल्दी मुभमा हुन्छ त्यसले चाहिँ पुल ब्याक गर्छ कि सपोर्ट जोनहरू टेस्ट गर्छ र त्यहाँ चाहिँ बुलिस रिभर्सल क्यान्डल फर्म गर्छ भने पुल ब्याक स्ट्राटेजी हामी के हो त त्यहाँनिर अपनाउन सक्छौँ। र जब एउटा क्यान्डल स्टिक प्याटर्न भ्यालिड हुन्छ है त, बल्ल त्यो सेटअप के हुन्छ त कन्फर्म हुन्छ। र कुनै पनि क्यान्डल स्टिक प्याटर्न फर्म हुनु ठुलो विषय होइन, मैले सम्भवतः यहाँलाई सेयर गरेँ होला। क्यान्डल स्टिक प्याटर्न फर्म भएको विदिन 2 डेज है त, डेलीको सवालमा कुनै पनि टाइम फ्रेममा नेक्स्ट 1 to 2 candle भन्छ, within a reasonable time period भन्छ। हेर्नुहोस् है त, within a reasonable time period चाहिँ त्यो क्यान्डल स्टिकको हाईभन्दा माथि बजारले क्लोज गरेको हुनुपर्छ। अपसाइडमा डाउन साइड है, बेरिस रिभर्सल क्यान्डलको निम्ति तपाईँको चाहिँ रिजनेबल टाइम पिरियडभित्र मार्केटले क्यान्डलको लोभन्दा मुनि क्लोज लिएको हुनुपर्छ। र बुलिस रिभर्सल क्यान्डलहरूको निम्ति तपाईँको के हो त भन्दा बुलिस रिभर्सल क्यान्डल बनिसके पश्चात त्यसको हाईभन्दा माथि बजार के हो त रिजनेबल टाइमभित्र क्लोज भइसकेको हुनुपर्छ। नभए जति ढिलो गरी बजारले कन्फर्मेसन गर्छ त्यति नै त्यो प्याटर्न विक हुँदै जान्छ। ढिलो गरी बजारले तपाईँको चाहिँ त्यसलाई भ्यालिड गर्छ भने सम्भवतः धेरै अब जस्तो तपाईँको चाहिँ एउटा ह्यामर क्यान्डल फर्म गर्यो बटममा, एउटा बजार चाहिँ इस्टाब्लिस अप ट्रेन्डमा गएको थियो, बिचमा उसले एउटा कि सपोर्ट लेभल टेस्ट गर्यो र सपोर्ट लेभल टेस्ट गर्ने क्रममा यहाँनिर एउटा ह्यामर फर्म गर्यो। सपोज मार्केटले यो एनी कलर बन्न सक्छ, त्यही भएर एउटा न्युट्रल कलर लिउँ, ह्यामर क्यान्डल फर्म गर्यो। अब ह्यामर भन्ने बित्तिकै फेरि क्यान्डल स्टिक यहाँलाई याद हुन पर्यो। हेर्नुहोस् है त, अरू कुरा यहाँलाई याद होला नहोला, बजारसँग रिलेटेड टर्म्सहरू चाहिँ सुन्ने बित्तिकै त्यसको सर र चरित्र यहाँहरूको दिमागमा आउनुपर्छ है। जस्तो तपाईँ हाम्रो चाहिँ जुन जिग्री दोस्तहरू हुन्छ होइन, हामीले आफूलाई मनपर्ने मान्छे वा मन नपर्ने मान्छे दुइटैको सवालमा है त, त्यसको नाम लिने बित्तिकै पुरै बेहोरा हाम्रो दिमागको वरिपरि आउँछ नि होइन, त्यसको बानी बेहोरा हरेक चिज है त। त्यसै गरी यहाँहरूले प्राइस प्याटर्नहरूसँग, क्यान्डलस्टिक प्याटर्नहरूसँग, टाइप्स अफ तपाईँको चाहिँ होइन सपोर्टहरूसँग, तपाईँको बेसिक तपाईँको चाहिँ फन्डामेन्टल इन्डिकेटरहरूसँग यहाँहरूको के हो त भन्दा जिग्री दोस्ती हुनपर्छ। तिनीहरूको क्यारेक्टर, तिनीहरूको बिहेभियर होइन, तिनीहरूको चाहिँ के भन्छ मुभमेन्टहरू जति तपाईँले चाँडो तिनीहरूसँग दोस्ती गर्नुहुन्छ अर्थात् तिनीहरूलाई आफूभित्र ढाल्न सक्नुहुन्छ त्यति नै छिटो तपाईँ मार्केटलाई एज it is बुझ्न सक्नुहुन्छ। अब यसरी तपाईँको चाहिँ अब ह्यामर भन्ने बित्तिकै हाम्रो दिमागमा के आइहाल्न पर्यो त भन्दा any colour small body candle है त, विथ लङ लोवर स्याडो। अब यो लोवर स्याडो एटलिस्ट पनि कति हुनु पर्यो त भन्दा यो स्मल बडीको ट्वाइस हुनु पर्यो है त। मिनिमम पनि स्मल बडीको जुन रेन्ज छ त्यो रेन्जभन्दा तपाईँको चाहिँ 2 गुणा ठुलो हुनु पर्यो। अप्पर स्याडो हुन नि सक्छ, नहुन पनि सक्छ, भयो भने पनि नोमिनल हुनुपर्छ। त्यसरी बजार एउटा हेल्दी पुल ब्याक गरेर कि सपोर्ट एरियामा तपाईँ के भयो त भन्दा ह्यामर फर्म गर्यो। अब यसले एक दुई दिनमै यसको हाईभन्दा माथि गएर बजार क्लोज भयो विथ ग्रिन क्यान्डल है। फेरि ग्रिन क्यान्डलले यसको हाईभन्दा माथि बजार क्लोज गर्यो, यो चाहिँ कन्फर्म भयो। अब बजार 3-4 दिनदेखि यसको हाईभन्दा तल तल बस्यो होइन, तपाईँ 3-4 दिन 5-7 दिनसम्म पनि यो कन्फर्म भएको छैन भने अब यो के हुँदै जान्छ त विक हुँदै जान्छ। जति छिटो कन्फर्म भयो त्यति नै पावरफुल हुन्छ कुनै पनि क्यान्डलस्टिक प्याटर्न है त। त्यही भएर यसको एउटै कन्फर्मेसनको रुल छ, within a reasonable time period भन्छ। तपाईँको चाहिँ नेक्स्ट 1 वा 2 क्यान्डलभित्र तपाईँको चाहिँ बजारले त्यही दिशाको क्यान्डल बनाएर बुलिस रिभर्सल हो भने बुलिसै क्यान्डल बनाएर र बेरिस रिभर्सल क्यान्डल हो भने बेरिसै क्यान्डल बनाएर कन्फर्मेसन दिएको हुनुपर्छ। र यो रुल खालि तपाईँको चाहिँ 3 व्हाइट सोल्जर वा 3 ब्ल्याक क्रोजमा चाहिँ लागू हुँदैन है त। त्यो दुईटा क्यान्डलस्टिक प्याटर्न छोडेर अरू हरेक क्यान्डलस्टिक प्याटर्नले चाहिँ कन्फर्मेसन खोज्छ है त, जुन क्यान्डलस्टिक प्याटर्नमा यहाँलाई हामीले चर्चा गरेका छौँ। त्यसरी तपाईँको के हो त भन्दा कि सपोर्ट एरियामा आएर जब रिभर्सल क्यान्डलस्टिक प्याटर्न फर्म हुन्छ र त्यसलाई बजारले कन्फर्म गर्छ भने बल्ल के भयो त तपाईँको चाहिँ पुल ब्याक जुन सेटअप छ हाम्रो के भयो त्यो कन्फर्म भयो। त यसरी अहिले स्ट्राटेजी मात्रै बुझ्नुहोस् है त, सेटअपको कुरा अझै आउँछ, बाई सेटअपको कुरामा हामी अझै पुगेका छैनौँ। त ओभरअल हामीले अहिलेसम्म सिकेको आधारमा दुई किसिमले ट्रेड गर्न सक्ने भयौँ। एउटा ब्रेकआउट स्ट्राटेजी। ब्रेकआउट स्ट्राटेजी भन्ने बित्तिकै यहाँले लिन सक्ने ट्रेड के बेसिसमा भयो त चार्ट प्याटर्न। अब यहाँहरूले कहीँ कतै inverse head and shoulder pattern form हुँदैछ, कतै डबल टप बन्दैछ, डबल बटम बन्दैछ, ट्रिपल बटम बन्दैछ, मल्टी बटमहरू बन्दैछ भने त्यसै गरी होइन इन बिट्विन तपाईँको चाहिँ एसेन्डिङ ट्रायङ्गल बन्दैछ, डिसेन्डिङ ट्रायङ्गल बन्दैछ, सिमेट्रिकल ट्रायङ्गल बन्दैछ, फ्ल्याग बन्दैछ, पिनेन्ट बन्दैछ आदि इत्यादि।
कुनै पनि चार्ट प्याटर्न त्यो रिभर्सल पनि हुनसक्छ, कन्टिन्युएसन पनि हुनसक्छ। चाहे रिभर्सल चार्ट प्याटर्न फर्म होस्, चाहे कन्टिन्युएसन चार्ट प्याटर्न फर्म होस्, त्यो दुइटै चार्ट प्याटर्नमा लिने ट्रेड भनेको ब्रेकआउट स्ट्राटेजी भयो। जब त्यो चार्ट प्याटर्नले कन्फर्मेसन, ब्रेकआउटको कन्फर्मेसन दिन्छ, बल्ल त्यहाँ चाहिँ ट्रेड लिइन्छ। भनेपछि अर्को के भयो त तपाईँको चाहिँ एउटा क्लियरली इस्टाब्लिस ट्रेन्डमा बजार चलिरहेको छ। हाम्रो केसमा बुलिस ट्रेन्ड, बजार क्लियर एउटा अप ट्रेन्डमा छ र बिच बिचमा बजारले जब करेक्सन गर्ने क्रममा तपाईँको चाहिँ यता आएर की लेभल, की सपोर्ट लेभलहरू टेस्ट गर्छ र त्यो सपोर्ट जोनमा बजारले के हो त तपाईँको चाहिँ बुलिस रिभर्सल क्यान्डल फर्म गर्छ भने त्यो केसमा हामी के गर्न सक्ने भयौँ त पुल ब्याक स्ट्राटेजी अपनाउन सक्ने भयौँ। त सारांशमा भन्न पर्दा यहाँहरूले बुझ्न सजिलो छ। चार्ट प्याटर्न फर्म हुन्छ भने यहाँले ब्रेकआउट स्ट्राटेजी सम्झाउनु भयो हुन्छ र यता आएर तपाईँको चाहिँ क्यान्डल स्टिक बनिरहेको छ भने फेरि त्यो क्यान्डल स्टिक प्याटर्न कहाँ आउनु पर्यो तपाईँको चाहिँ कि सपोर्ट जोनमा आउनु पर्यो है। जहाँ पाए त्यही भएर तपाईँको चाहिँ स्विङ पुगेको छैन होइन। हामीले क्यान्डल स्टिक प्याटर्नमा एउटा टर्म्स यहाँले भुल्नुभयो कि भएन तपाईँको चाहिँ है त, के हो त तपाईँको चाहिँ सस्टेन्ड अपवर्ड वा डाउनवर्ड मुभ हुनपर्छ है। क्यान्डल स्टिक प्याटर्न भ्यालिडेसनको निम्ति क्या तपाईँको चित्र बनेर क्यान्डल स्टिक प्याटर्न हुँदैन है होइन। एउटा स्मल बडी क्यान्डल फर्म भयो होइन, तपाईँको चाहिँ लङ लोवर स्याडो ट्वाइस पनि छ बडीभन्दा, अप्पर स्याडो नोमिनल पनि छ, तर त्यहाँ तपाईँको सस्टेन्ड मुभ छैन भने त्यसलाई ह्यामर मानिँदैन। अब भन्न चाहिँ भन्न मिल्यो हेर्नुहोस् है त, तर त्यसलाई के हो त तपाईँको चाहिँ प्रोफेसनल्ली हेर्नुहुन्छ भने जब सस्टेन्ड अपवार्ड मुभ र डाउनवर्ड मुभ बजारले बनाएको छैन र इन बिट्विन क्यान्डल स्टिक प्याटर्नहरू फर्म हुन सक्छन्, तिनीहरूलाई के हो त तपाईँको चाहिँ रिभर्सल प्याटर्नको रूपमा, रिभर्सल क्यान्डल स्टिक प्याटर्नको रूपमा ट्रिट गरिँदैन है त। यो कुरा पनि हजुरले भुल्न भएन। त क्यान्डल स्टिक प्याटर्न फर्म हुँदा पुल ब्याक स्ट्राटेजी र चार्ट प्याटर्न बजारमा फर्म हुँदै गर्दा ब्रेकआउट स्ट्राटेजी। त हाम्रो ट्रेडिङ स्ट्राटेजी जहिले पनि प्राइस एक्सनमाथि निर्भर गर्छ, अर्थात् डिपेन्डेन्ट के हुन्छ त, किनभने मार्केटको की फ्याक्टर भनेकै प्राइस हो। प्राइसले नै सबै कुरा के गर्ने त मार्केटलाई चलाउने हो। हिजो अस्ति पनि हामीले सेयर गरेका थियौँ होइन, तपाईँको चाहिँ जसरी हामीले हात्तीको इक्जाम्पल दिएका थियौँ होइन, हात्तीले पुच्छर हल्लाउने हो, पुच्छरले हात्ती हल्लाउने होइन। भन्न खोजेको तपाईँको चाहिँ आरएसआईले 50 क्रस गर्यो, त्यही भएर बजार बढ्ने होइन, बजार बढ्दा आरएसआई 50 भन्दा माथि जाने हो। यो बेसिक कुरा यहाँहरूले चाहिँ के गर्नु पर्यो त भन्दा तपाईँको चाहिँ आत्मसात गर्नु पर्यो होइन। बोलिङ्गर ब्यान्ड तपाईँको चाहिँ भन्दा मिडल ब्यान्डभन्दा प्राइस के भन्छ बोलिङ्गर ब्यान्ड स्क्विज भएर बजार तपाईँको त्योभन्दा पछि एक्सपान्ड हुने होइन, मार्केट एक्सपान्ड हुने होइन। प्राइसमा भोलाटिलिटी आउँदा बोलिङ्गर ब्यान्ड एक्सपान्ड हुने हो। प्राइसमा लो भोलाटिलिटी आउँदा जब मार्केट एकदमै न्यारो रेन्जमा प्ले गर्न सुरु गर्छ त्यतिखेर बोलिङ्गर ब्यान्ड के हुने त स्क्विज हुने हो है त। त्यही भएर प्राइमेरी इन्फर्मेसन कहाँबाट आउँछ? जहिले पनि प्राइसबाट आउँछ र प्राइसको इन्फर्मेसन हामीले दुई किसिमले लिन सक्छौँ, एउटा चार्ट प्याटर्नदेखि र अर्को क्यान्डलस्टिक प्याटर्नदेखि। त चार्ट प्याटर्नबाट बन्ने ट्रेड स्ट्राटेजीहरू भनेको पुलब्याक स्ट्राटेजीमा हामीले अपनाउँछौँ र यता आएर त सरी क्यान्डलस्टिकबाट बन्ने प्याटर्नहरू हामी चाहिँ पुलब्याक स्ट्राटेजीमा अपनाउँछौँ भने चार्ट प्याटर्नबाट बन्ने स्ट्राटेजीहरू हामी ब्रेकआउटको रूपमा युज गर्छौँ। अब र कुनै पनि तपाईँको चाहिँ फर्मेसन हुन मात्रै ठुलो कुरा होइन, त्यसलाई हामी अब के गर्छौँ एडिसनल कन्फर्मेसनको रूपमा केही चिजहरूबाट मापन गर्छौँ। हेर्नुहोस् है त, अब हाम्रो प्याटर्न डेभलप हुँदै गर्दा पहिला हामी भोल्युम एङ्गलबाट हेर्छौँ। बेसिक लेभलमा अपवार्ड मुभमा जब प्राइस चाहिँ बढ्छ त्यतिखेर भोल्युम एक्सपान्ड हुन्छ कि हुँदैन हामीले हेर्न पर्ने चाहिँ। प्राइस चाहिँ बढिरहेको छ होइन, कन्टिन्युसली प्राइस 2-3 दिन 1-2 दिन बढिसक्यो तर भोल्युममा कुनै पनि के हो त तपाईँको चाहिँ परिवर्तन छैन भने त्यो मुभलाई डाउटको रूपमा हेर्न पर्ने हुन्छ। एटलिस्ट पनि प्राइस बढ्दा है त, प्राइसले अपवार्ड मुभ प्राइस र्याली गर्दा भोल्युममा के देखिन पर्छ त तपाईँको चाहिँ बढोत्तरी देखिन पर्छ, भोल्युमले त्यसलाई साथ दिएको हुनुपर्छ। र किन यस्तो गरिन्छ त भन्दा तपाईँको चाहिँ अब जम्मा जम्मी सबै कुराहरू किन लाइन्छ भन्ने कुरा हेर्नुहोस् है त। किनभने तपाईँ हामीले बजारमा ट्रेड गर्दै गर्दा त एउटा दुईवटा तिनवटा मात्रै स्टक हुँदैन होइन, सयौँ स्टकहरू हुन्छ। सयौँ स्टकमा हामी के हो जब बजार हाम्रो फेरि क्यारेक्टर के छ भने है त केही स्टकहरू छोडेर बजार बढ्दा सर र सबै बढ्ने, बजार घट्दा सर र सबै घट्ने क्यारेक्टर छ हाम्रो मार्केटको चाहिँ होइन। र पनि तपाईँको केही स्टकहरू फेरि आफ्नै मुभ बनाउँछन्। यही विषयमा पनि हजुरले हेर्नुहुन्छ भने ओभरअल मार्केट साइडवेज छ होइन। इन्डेक्सहरूमा पनि तपाईँको चाहिँ त्यो आइपिओहरू छोडेर है त, आइपिओको कम्पनीहरू छोडेर अरू कम्पनीहरू ओभरअल हेर्ने हो भने सुनसान छ। तर यही बिचमा हेर्नुहुन्छ भने केही कम्पनीहरू चाहिँ लगभग लगभग एटिएसतिर छ अहिलेकै स्थितिमा पनि।
हो, त्यो तपाईँको चाहिँ त्यस्तो बेटर कम्पनीहरू है त लाई छान्नका निम्ति पनि यस्तो कन्फर्मेसनहरूबाट हामी गयौँ भने हाम्रो पोर्टफोलियोमा के पर्न सक्छन्, बेस्ट कम्पनीहरू पर्न सक्छन्। र त्यसको लागि अब हामी अर्को स्ट्राटेजी के अपनाउँछौँ त भन्दा तपाईँको चाहिँ एडिसनल कन्फर्मेसन, यदि प्राइसले अपवार्ड मुभ बनाउँदा भोल्युममा पनि के देखिनु पर्यो, बढोत्तरी देख्न पर्यो। भोल्युममा पनि कमसेकम भोल्युमले आफ्नो एभरेज लाइनभन्दा माथिको मुभहरू बनाउने, एटलिस्ट पनि तपाईँको हिजो अस्तिको मुभभन्दा आजको भोल्युम बढी हुने स्थिति हुन पर्यो। सँगसँगै तपाईँको चाहिँ मोमेन्टमबाट हामी हेर्छौँ होइन, जब मार्केटले एउटा विशेष गरेर ब्रेकआउट स्ट्राटेजी मार्केटले ब्रेकआउट गरेर माथि गयो तर आरएसआईले त्यो कुरालाई कन्फर्म गरेको छैन, आरएसआई अहिले पनि तपाईँको आफ्नो 50 को लेभलभन्दा मुनि छ र डिक्लाइनिङ फर्ममा छ भने त्यो के हुनसक्छ तपाईँको चाहिँ बजारको फेकआउट हुनसक्छ होइन। बजारले विशेष गरेर तपाईँको चाहिँ बटम एरियामा होइन, हामीले अस्ति एकुमुलेसनको तपाईँलाई याद छ भने एकुमुलेसन डिस्ट्रिब्युसनमा most of the time fake out पनि गर्ने गर्छ, झुक्क्याउने गर्छ बजारले, हेर्नुहोस् है त, सेकआउट गर्छ, फेकआउट गर्छ, हेर्नुहोस् है त। मान्छे पुरै तपाईँको चाहिँ अत्याएर के भन्छ क्याप्सुलेट गरेर तपाईँको चाहिँ पनि सेयर खोज्ने, अलिअलि तपाईँको लोभ्याएर तपाईँको के त बजारमा एक्टिभिटी बढाएर पनि सेयर खोज्ने, यसरी उल्टा सुल्टा वेबाट के गरिन्छ त तपाईँको चाहिँ बटममा सस्तोमा सेयर खोज्ने प्रयास हुन्छ भने टपमा तपाईँको महँगोमा सेयर भिडाउने प्रयास हुन्छ होइन। मार्केट फेजमा यो कुरा हजुरहरूलाई हामीले सेयर गरेको छौँ सम्भवतः है त। त्यसो भएकोले अब अर्को कुरा विशेष गरेर ब्रेकआउट स्ट्राटेजीहरूमा तपाईँको चाहिँ प्राइसमा चाहिँ ब्रेकआउट देखिया छ होइन, क्यान्डल पनि तपाईँको चाहिँ राम्रै क्यान्डल फर्म भएको छ, तर एटलिस्ट मोमेन्टमले त्यो कुरालाई साथ दिएको छैन भने त्यसलाई तपाईँले डाउटको नजरबाट हेर्न पर्ने हुन्छ। र एटलिस्ट पनि तपाईँको चाहिँ एमएसिडीहरूमा म्याकडीमा चाहिँ तपाईँको के हो त भन्दा at least bullish crossover, MACD line जिरोभन्दा माथि जानै पर्छ भन्ने छैन, कमसेकम पनि जुन प्रिभियस एउटा बेरिस सेन्टिमेन्ट छ त्यो बेरिस सेन्टिमेन्ट विक हुन सुरु गर्नुपर्छ। यदि बजारले ब्रेकआउट लिएको हो भने नियर बाई ब्रेकआउट चाहिँ एमएसिडीमा यो क्यारेक्टर देखिन्छ यदि रियल ब्रेकआउट हो भने। त्यसरी हामी के हो त एडिसनल कन्फर्मेसन कसरी ल्याउँछ त मार्केटको भने तपाईँको चाहिँ मूल्य बढ्दा भोल्युममा एक्सपान्सन हुनु पर्यो एटलिस्ट पनि। त्यसै गरी तपाईँको चाहिँ यता आएर आरएसआईले 50भन्दा माथिको एटलिस्ट तपाईँको चाहिँ राइजिङ फर्ममा लोवर लेभलदेखि माथिल्लो तपाईँको चाहिँ 50भन्दा माथिको मुभ गर्नु पर्यो र एमएसिडीमा बुलिस क्रसओभर भएको छ भने विशेष गरेर ब्रेकआउट फेजको निम्ति, ब्रेकआउट स्ट्राटेजीको निम्ति चाहिँ हामी त्यसलाई कन्फर्मेसनको रूपमा एडिसनल सूचनाको रूपमा यिनीहरूलाई प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ बजारमा अलिकति भोलाटिलिटी पनि बढ्न सुरु भयो भने अझ थप हेल्दी हुन्छ। हेर्नुहोस् है, यिनीहरू भनेको कस्तो भने तपाईँको चाहिँ त्यो मुभमा अब यसो गर्दा अब भोलि के हो त भन्दा तपाईँको चाहिँ जस्तो हामीसँग 10वटा स्टकको के भयो सेटअप आयो होइन, तपाईँको एकैचोटि 10वटा ट्रेड लिन सक्ने कन्डिसन नहुन सक्छ हाम्रो। अब त्यो 10वटाबाट हामीले दुईवटा एउटामा ट्रेड लिन पर्यो या तिनवटामा ट्रेड लिन पर्यो भने एटलिस्ट सबैमा ब्रेकआउट आएको छ र थप हामी कसरी तिनीहरूलाई फिल्टर गर्न सक्छौँ त भन्दा तपाईँको भोल्युमको फिल्टरबाट, मोमेन्टमको फिल्टरबाट होइन, ट्रेन्ड स्ट्रेन्थ मोमेन्टमको फिल्टरबाट र त्यसै गरी तपाईँको भोलाटिलिटीको फिल्टरबाट है त। अहिले यहाँ जो फेरि भएको कुरा भनेको एकदम बेसिक लेभलको कुरा हो, हेर्नुहोस् है त। हामी खालि बेसिक लेभलमा के गरिन्छ भन्ने कुरा मात्रै हेर्दैछु। हायर लेभलमा त मल्टिपल एङ्गलबाट बजारलाई यो पहिल्यै नै तपाईँको के हो त भन्दा हामीले मल्टिपल एङ्गलबाट स्क्यान गरेर आउट पर्फर्मिङ स्टकहरूको अलरेडी हामीसँग लिस्ट हुन्छ है त। त्यसको लागि तपाईँको चाहिँ साइकल एनालिसिसका कुराहरू, सेन्टिमेन्ट एनालिसिसको कुराहरू लगायत थुप्रो रिलेटिभ स्ट्रेन्थको कुराहरू मल्टिपल एङ्गलबाट अलरेडी के गरिसकेको हुन्छ तपाईँको चाहिँ एउटा लिस्ट प्रिपेयर भएको हुन्छ र तत्तत् है त ती ती कम्पनीहरूमा ती ती तपाईँको चाहिँ टिकरहरूमा मुभ आयो र सेटअप बन्यो भने ट्रेड लिने गरिन्छ। तर अहिले त्यहाँ पुग्नको निम्ति पहिला हजुरले के हो त भन्दा पहिला हामीले बेसिक खुड्को चाहिँ है त, पहिलो एउटा सिँढी, दुईवटा एउटा सिँढी हिँड्यौँ भने बल्ल त्यो सिँढीको अरू माथिल्लो के ल्याडरहरू हामी चढ्न सक्छौँ। त बेसिक लेभलमा कमसेकम पनि यहाँहरूले कस्तो स्टकहरू एउटा चाहिँ अब मल्टिपल स्टकहरूबाट स्क्यान आउट गर्न पर्यो भने मसँग एकैचोटि 15 20वटा 30वटा हाम्रो मार्केट मुभमा जाँदा एकैचोटि सबै कम्पनी मुभमा जान्छन्, अब त्यो सबै कम्पनीमा त ट्रेड गर्न सकिँदैन र त्यो मध्येबाट पनि बेटर कम्पनी कसरी छान्ने त भन्दा ल 15वटा कम्पनीमा ब्रेकआउट देखियो होइन तपाईँको चाहिँ एक दुई दिनभित्र, अब त्यसलाई थप हामी कसरी सर्ट आउट गर्न सक्छौँ त भन्दा भोल्युमबाट होइन, जसको प्राइस बढ्दा भोल्युम बढिरहेको छ, त्यसै गरी जो चाहिँ ब्रेकआउटको बेला कमसेकम आरएसआई 50 क्रस गरेर माथि गएको छ होइन, एमएसिडी बुलिस क्रस छ, एटलिस्ट बोलिङ्गर ब्यान्ड एक्सपान्ड छ भने यसरी थप हामी के गर्न सक्छौँ एडिसनल फिल्टरहरू लाएर त्यो लिस्टलाई जुन लामो लिस्ट छ त्यसलाई सर्ट गर्न सक्छौँ।
र थप भोलि पनि आउँछ है त यो स्टक ऱ्याङ्किङको कुरा, स्टक सेलेक्सनको कुरामा। अब आज नै भ्याइन्छ कि भोलि भ्याइन्छ हेरौँ है त, योभन्दा पछिको सेसनमा पनि आउँछ थप कुराहरू। यही म्याटरसँग रिलेटेड हो भने हाम्रो सुभद्रा चन्दले ह्यान्ड रेज गर्नुभएको रहेछ। हजुर के जिज्ञासा थियो यी सम्बन्धित म्याटरमा भने हजुरले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। अहिले अघि चाहिँ देखिरहेको थियो, अहिले देखिन्न है त। ल यहाँ एउटा इन्ट्रेस्टिङ रहेछ, ए हजुर सधैँ घाटा किन भनेर भन्नुभएको रहेछ। यहाँको ह्यान्ड रेज रहेछ कि हजुरको यही विषयसँग रिलेटेड भने सर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है। नाम चाहिँ छैन, तपाईँ अनम्युट गर्न सक्नुहुन्छ। ए हजुर सधैँ घाटा किन, सायद उहाँ हुनुहुन्न। मार्केटले बेला बेला फेक ब्रेकआउट दिन्छ भनेर नामै त्यसरी राख्नुभयो कि यो थाहा भएन। हजुरले चाहिँ यही म्याटरसँग रिलेटेड आफ्नो के भन्छ जिज्ञासा राख्न सक्नुहुन्छ है त सर। हजुरको नाम चाहिँ देखिएन, एसएम भनेर छ अगाडि सर्टकट चाहिँ। यो हजुरहरूले त्यत्तिकै ह्यान्ड रेज गर्नुभएको हो कि जेन्युन क्वेसन भनेर? कमल सरको केही छ? ल तपाईँले छ भने आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है, नभए हामी अगाडि बढ्छौँ है त।
सर नमस्कार।
हजुर नमस्ते सर।
सर मलाई एउटा सानो जिज्ञासा छ सर, सोध्न मिल्छ होला सर?
यहीसँग रिलेटेड हो भने राख्दा हुन्छ है सर, नत्र हामी क्वेसन आन्सर राउन्डमा लिन्छौँ। अरू म्याटर हो भने अहिलेको कन्टेन्टसँग हो भने हामी यहीँ इन्ट्रेक्सन गर्न सक्छौँ है त सर।
यहीसँग होइन सर, अलिकति फरक हो सर।
ए त्यसो गर्दा यसो किनभने हामी सेसनमा छौँ होइन सर, भोलि हाम्रो जुन एउटा क्वेसन आन्सर राउन्ड छ नि त्यसमा मजाले राख्नुहोस् न है सर।
सर मैले सोधिहालेँ है सर, भोलि पालो आउँछ कि आउन्न है सर?
होइन ह्यान्ड रेज भोलि त त्यो उसमा ल हुन्छ, राख्नु न।
सर यो म भर्खर भर्खर चाहिँ यतातिर आएको छु सर, यो सेकेन्डरी मार्केटमा होइन।
हजुर।
अनि यो हाम्रो नेप्सेमा चाहिँ विभिन्न किसिमका कम्पनीहरू हुन्छन् होइन,
हजुर।
त्यो पनि थाहा छ सर मलाई, त्यो बुझ्दैछु मैले। अनि अर्को चाहिँ यो जुन नेप्से भन्नु र यो अरू कम्पनी भन्नुमा के हो सर, यो फरक चाहिँ के छ, एउटै हो कि कस्तो हो सर?
कम्पनी भनेको इन्डिभिजुअल कम्पनी भयो होइन सर, अनि त्यो कम्पनीहरूको फेरि सेक्टर हुन्छ। जस्तो अब तपाईँको ब्याङ्कतिरको हो भने त्यसको ब्याङ्किङ इन्डेक्स हुने भयो, विकास ब्याङ्कको हो भने त्यसको विकास ब्याङ्कको इन्डेक्सभित्र पर्ने भयो होइन सर। अब हाइड्रो पावर कम्पनी हो भने हाइड्रोको इन्डेक्समा जाने भयो, इन्भेस्टमेन्ट सेक्टरको हो भने इन्भेस्टमेन्ट सेक्टरमा जाने भयो। त्यसै गरी सेक्टर वाइज फेरि सब इन्डेक्सहरू छ होइन सर। अनि त्यो सब इन्डेक्सहरूको पनि मेन इन्डेक्स नेप्से भयो। नेप्से भनेको यहाँ हाम्रो नेपालको नेपाल स्टक एक्सचेन्जमा लिस्टेड सबै कम्पनीहरूको चाहिँ एउटा के भयो त तपाईँको म्याथमेटिकल एभरेज भयो है त सर। कम्पनी भनेको एउटा इन्डिभिजुअल टिकर भयो, त्यो कम्पनी त्यस्तै खाले कम्पनीहरू मिलेर त्यसको सब इन्डेक्स बनेको हुन्छ। जस्तो कमर्सियल ब्याङ्कहरूको ब्याङ्किङ भयो, विकास ब्याङ्कहरूको चाहिँ डेभलपमेन्ट के भन्छ तपाईँको सब इन्डेक्स भयो, लाइफ इन्सुरेन्सको लाइफ सब इन्डेक्स भयो होइन सर, म्यानुफ्याक्चरिङ कम्पनीहरूको म्यानु भयो। अब त्यही सेक्टरका कम्पनीहरू मिलाएर सब इन्डेक्स बनाइएको हुन्छ र ती सबै के हो त तपाईँको चाहिँ सब इन्डेक्सहरूको पनि मेन इन्डेक्स नेप्से भयो है त सर। ल ल हामी अलिकति अगाडि बढौँ।
ए हस् हुन्छ।
टिकटकबाट पनि केही जिज्ञासा छ भन्ने छ सर, त्यस्तो छ भने राख्न सक्नुहुन्छ है त, यही म्याटरसँग रिलेटेड हो भने। ल त्यसपछि अहिले हामीले के हेरौँ त भन्दा सेटअप चाहिँ बाई सेटअप हामीले दुई किसिमले फेला पार्ने रहेछौँ, दुईवटा ठाउँबाट फेला पार्ने रहेछौँ। एउटा ब्रेकआउटबाट र अर्को कहाँदेखि त तपाईँको पुल ब्याकबाट। अब ब्रेकआउट भन्ने बित्तिकै हजुरले के याद गर्नु पर्यो त भन्दा त्यो बटम प्याटर्न हुनसक्छ। बाई साइडको कुरा भएकोले है त हाम्रो, किनभने हेडिङ चाहिँ बाई सेटअप छ। बाई सेटअप कतिखेर बन्छ त भन्दा एउटा बन्ने ठाउँ भनेको तपाईँको चाहिँ रिभर्सल ब्रेकआउट बन्ने ठाउँ कहाँनिर हो त भन्दा बजार चाहिँ बेरिस ट्रेन्डमा चलिरहेको छ, बेरिसबाट बुलिसतिर जान पर्यो भने जुन बटम एरियामा यसले जुन प्याटर्नहरू फर्म गर्छ एउटा त्यहाँ ब्रेकआउट बन्छ र अर्को बटमबाट फर्कँदै गर्दा फेरि बजार जब बुलिस ट्रेन्डतिर अगाडि बढ्छ, बुलिस ट्रेन्डतिर अगाडि बढ्ने क्रममा बिचमा के बनाउन सक्छ त मार्केटले कन्टिन्युएसन चार्ट प्याटर्नहरू फर्म गर्न सक्छ। यसरी रिभर्सल चार्ट प्याटर्न वा कन्टिन्युएसन चार्ट प्याटर्नबाट ब्रेकआउट बन्छ है, स्ट्राटेजी आउँछ। यसलाई एउटै अब स्लाइडमा अहिलेसम्मको लर्निङलाई सारांशमा यति यही एउटा स्लाइड मात्रै यहाँले बुझ्नुभयो भने पनि काफी हुन्छ है त। यो कहाँबाट आउँछ त ब्रेकआउट स्ट्राटेजी भन्दा एउटा रिभर्सल चार्ट प्याटर्न र अर्को तपाईँको चाहिँ कन्टिन्युएसन चार्ट प्याटर्नबाट।
ब्रेकआउट स्ट्राटेजीमा जान सकियो। अर्को भनेको जब बजार चाहिँ बुलिस ट्रेन्डमा जाँदै गर्दा बिच बिचमा जुन बजारले चाहिँ करेक्सनहरू गर्छ, त्यो करेक्सनको बेला बजार चाहिँ कुनै की लेभलको सपोर्ट एरिया टेस्ट गर्छ र त्यो सपोर्ट एरियामा क्यान्डल स्टिक फर्म गर्छ। क्यान्डल स्टिक कस्तो फर्म गर्नु पर्यो त फेरि बुलिस रिभर्सल है त। क्यान्डल स्टिक फर्म गर्छ भने त्यो केसमा हाम्रो के को सम्भावना हुन्छ त? पुलब्याक स्ट्राटेजीको सम्भावना हुन्छ। भनेपछि चाहे तपाईँको चाहिँ ब्रेकआउट होस् चाहे पुलब्याक होस्, र प्राइमेरी के रहेछ त त्यसो भए तपाईँको चाहिँ अब योभन्दा पछि जस्तो हायर लेभलमा यहाँहरूले चाहिँ इभन रेन्ज ट्रेडिङ हुन्छ है त, ट्रेन्ड टर्मिनेसन ट्रेडिङहरू हुन्छ होइन, त्यसै गरी तपाईँको ट्रेन्ड कन्टिन्युएसन ट्रेडहरू हुन्छ है त, ब्रेकआउट स्ट्राटेजीहरू हुन्छ। ब्रेकआउटको त हल्का कुरै आइसकेको छ। र यी सबै स्ट्राटेजीहरूमा तपाईँको चाहिँ प्राइमेरी भनेको हमेसा जहिले पनि प्राइस सेक्सन हुन्छ है त। प्राइस सेक्सनमा आइदर तपाईँको चार्ट प्याटर्नहरू हुनसक्छ, चार्ट प्याटर्नमा तपाईँको चाहिँ कन्टिन्युएसन पनि हुनसक्छ, ब्रेकआउट पनि हुनसक्छ वा क्यान्डलस्टिक प्याटर्नहरू हुने गर्छ। र अलिकति हायर लेभलमा जानुभयो भने प्राइसबाटै लिने अर्को प्याटर्न भनेको तपाईँको चाहिँ point and figure charting है त। अहिले बेसिक लेभलमा हजुरले खालि एउटा इन्फर्मेसन मात्रै लिइरहनु भयो हुन्छ। मार्केट जो चाहिँ आफैमा प्योर प्राइस चार्ट हो, जसले भोल्युम र टाइमलाई कम्प्लिटली इग्नोर गर्छ, प्राइस त्यो पनि तपाईँको चाहिँ नोटिसेबल प्राइस मुभहरू मात्र इन्क्लुड गर्छ। तपाईँको नोमिनल तपाईँको चाहिँ के हो त भन्दा जुन डे टु डे नोइजहरू छ त्यसलाई उसले वास्ता गर्दैन र तपाईँको चाहिँ एउटा नोटिसेबल मुभ होइन, इम्पोर्टेन्ट मुभ बनायो भने मात्र त्यसले के गर्छ त हामीलाई सिग्नल दिन्छ। पोइन्ट एन्ड फिगर चार्टिङ है त। हायर लेभलमा गएर तपाईँको चाहिँ अझै चार्टिङलाई के हो त मोर स्मुथली हेरिन्छ। पोइन्ट एन्ड फिगर चार्टमा बाट पनि प्याटर्नहरू लिने गरिन्छ। त्यसरी बाई सेटअपको निम्ति हामीले चाहिँ प्राय जहिले पनि हाम्रो प्राइमेरी इन्फर्मेसन भनेको के हुन्छ त तपाईँको चाहिँ प्राइस सेक्सन हुन्छ। प्राइस आफैले बोलेको कुराहरू हाम्रो प्राइमेरी इन्फर्मेसन हुन्छ। त्यो रिभर्सल चार्ट प्याटर्न हुनसक्छ, कन्टिन्युएसन चार्ट प्याटर्न हुनसक्छ, क्यान्डलस्टिक प्याटर्न हुनसक्छ वा पोइन्ट एन्ड फिगर प्याटर्नहरू हुनसक्छ हायर लेभलमा है। र यसरी तपाईँको चाहिँ ब्रेकआउटबाट अहिले बेसिक लेभलमा पुल ब्याकबाट हामीले के हो त तपाईँको चाहिँ सेटअपहरू फेला पार्न सक्छौँ। अब हाम्रो चाहिँ सेटअप भइसकेपछि हिजो हामीले यो विषयमा लामो डिस्कसन, हिजोको लगभग लगभग टपिक्स नै यो चारवटा विषयमा हामीले बिताएका छौँ है त। अब हिजोको कुरा फेरि आजै भुल्नुभयो भने फेरि अर्थ रहेन है त, अर्थ न व्यर्थ गोविन्द गाई हुन्छ फेरि चाहिँ त। अब हजुरले के हो त भन्दा सेटअप फेला पार्नुभयो। अब सेटअप फेला पारिसकेपछि, बाई सेटअप फेला पारिसकेपछि पनि हामीले इमिडिएटली ट्रेड त लिने होइन है त। अब हामी के गर्छौँ त तपाईँको चाहिँ हाम्रा जुन ट्रेडिङ कम्पोनेन्टहरू छ जहाँ हामीले हिजो लामो छलफल गरेका छौँ र प्र्याक्टिकल इक्जाम्पलहरू सहित नै त्यहाँ डिस्कसन गरेका छौँ, त अब त्यसलाई हामीले के गर्छौँ सेट गर्छौँ, अर्थात् प्रिडिफाइन गर्छौँ है त। जस्तो तपाईँको चाहिँ अब हाम्रो बाई सेटअप छ भने ट्रेड लिनभन्दा पहिला तपाईँको के एटलिस्ट पनि के प्रिडिफाइन हुनु पर्यो त भन्दा तपाईँको स्टप लस यहाँहरूको प्रिडिफाइन हुन पर्यो, पोजिसन साइजिङ प्रिडिफाइन हुन पर्यो, reward to risk ratio predefine हुन पर्यो र ट्रेलिङ स्टप मेथड के हुनु पर्यो प्रिडिफाइन हुन पर्यो। म पछि ट्रेड गर्दा गर्दै स्टप लस लाउँछु, पोजिसन साइज त लिने बेला तय गरी नै हाल्न पर्यो होइन। अब रिवार्ड टु रिस्क रेसियो पछि नै फिक्स गर्छु, ट्रेल पनि पछि नै गर्छु भन्ने हो भने त्यो पछि कहिले पनि आउँदैन हेर्नुहोस् है त। र हामी कहिले पनि तपाईँको डिसिप्लिनमा जान सक्दैनौँ र फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्न सकिएन भने ट्रेडिङ वर्ल्डमा पर्सिस्टेन्टली सक्सेस चाहिँ सपना चाहिँ हुन्छ हेर्नुहोस् है त, हकिकत बन्ने कुरा लगभग लगभग गाह्रो हुन्छ। इम्पोसिबल त्यो दुनियाँमा केही पनि छैन होइन, नथिङ इज इम्पोसिबल भन्छ। तर के हो त जुन फेरि मार्केट डाटा हेर्ने हो भने मैले बेला बेला यो कुराहरू यहाँलाई गर्छु, यो तपाईँलाई तर्साउनलाई भनेको होइन, रियालिटी हामीले बुझ्यौँ भने हामी त्यहाँबाट के हो त चनाखो भएर एउटा स्ट्राटेजी बिल्डअप गर्न सक्छौँ होइन। हजुरले मार्केटको रियालिटी हेर्नुहुन्छ भने तपाईँको के हो त भन्दा वर्ल्ड वाइड चाहे आइजीको डाटा हेरौँ, चाहे तपाईँको टाइम्स अफ इन्डियाको डाटा हेरौँ वा अरू कुनै पनि डाटाहरू हेर्नुहोस्, हजुरले कुनै पनि तपाईँको चाहिँ रेस्पोन्सिबल ब्रोकर है त, फोरेक्स ब्रोकर हुनसक्छ, सिएफडी हुनसक्छ, इक्विटी हुनसक्छ, कुनै पनि तपाईँको इभन के भन्छ यो सफ्ट के अरे करेन्सी ब्रोकरहरू हुनसक्छ आदि इत्यादि। कुनै पनि रिलायबल ब्रोकरको तपाईँ वेबसाइट भिजिट गर्नुहुन्छ भने उनीहरूले त्यहाँनिर रिस्क वार्निङ भनेर राखिदिएको हुन्छ। रिस्क वार्निङमा उनीहरूले स्पष्ट के राखिदिएको हुन्छ त भन्दा हामीसँग ट्रेड गर्ने कति पर्सेन्ट ट्रेडरले लस गर्दैछ भनेर पनि राखिदिएको हुन्छ। हेर्नुहोस् है त, इन्ट्रेस्टिङ कुरो। त्यही भएर वर्ल्ड वाइड नै नम्बर अफ तपाईँको लुजिङ ट्रेडिङ्सको पर्सेन्टेज निकै हाई छ। सुरुको दिनमा मैले यहाँलाई सेयर गरेर सम्भवतः तपाईँको चाहिँ हाम्रो इन्डियामा मात्रै अप्सन र फ्युचर्समा 2025 फिस्कल इयर 2025मा मात्रै इन्डियन रिटेलरहरूले 1.1 लाख करोड आइसी रुपियाँ है त, 1.1 लाख मात्र होइन, पछाडिको फिगर सुन्नु होला, 1.1 लाख करोड आइसी चाहिँ गुमाएको स्थिति छ, जो लास्ट इयरभन्दा आफैमा तपाईँको चाहिँ 41%को राइज अप हो। र यो हजुरहरूले चाहिँ के अरे टाइम्स अफ इन्डिया तपाईँको त्यसरी कुनै पनि मेन स्ट्रिमको है त, ब्लुमबर्गमा पनि छ यो न्युज, रोइटर्समा पनि छ, तपाईँको चाहिँ मनी सेन्ट्रलमा छ, लगभग वर्ल्ड वाइड तपाईँको टप फाइनेन्सियल च्यानलहरू सबैले कभर गरेको छ। र विशेष गरी जुलाईको आसपासमा टाइम्स अफ इन्डियामा पनि यो न्युज डिटेलली आएको छ। यहाँहरूले अहिले पनि गुगल गर्नुभयो भने फेला पार्न सक्नुहुन्छ होला। लास्ट इयरमा मात्रै तपाईँको चाहिँ इन्डियामा के अरे यो अब फेरि भिजुअल हुन्छ है त, यो के अरे तपाईँको चाहिँ सुनेको भन्दा देखेको के भन्छ चाँडो क्याचअप हुन्छ नि त। म तपाईँहरूलाई चाहिँ एउटा के अरे यहीँ हामीसँग इन्टरनेट छँदैछ होइन, किन लोभ गर्नु। जस्तो यो एउटा मेरो स्क्रिन आएको छ नि अहिले, सर शालिग्राम सर हजुर लाइभमा हुनुहुन्छ, लाइनमा हुनुहुन्छ?
देखिया छ सर, क्लियर छ सर।
ल हेर्नुहोस् है त, किनभने यो रियलिस्टिक डाटा हामीले हेऱ्यौँ भने त्यस हामी बेटर के गर्न सक्छौँ त, प्रिपेरेसनमा जान सक्छौँ। लास्ट इयर हजुरले हेर्नुहुन्छ भने यो टाइम्स अफ इन्डियाको न्युज हो, जुलाई 8मा प्रकाशित भएको रहेछ, तपाईँको 2025 3:49 IST मा यो पब्लिस भएको न्युज हो। यो न्युजलाई टाइम्स अफ इन्डिया मात्र होइन, तपाईँको चाहिँ मेन स्ट्रिमको सबै खाले न्युजहरूले कभर गरेको छ है त इन्डियाको यो न्युजलाई। अब इन्डियाकै भएकोले हामीले चाहिँ इन्डियाकै पोर्टलबाट हेरौँ भन्ने कुरो मात्रै हो। 2025मा तपाईँको चाहिँ यो फ्युचर र अप्सन ट्रेडरहरूले रिटेल होइन, फ्युचर अप्सन ट्रेडरहरूले 1.1 लाख करोड आइसी लस गरेको छ मार्केटमा, जुन लास्ट इयरभन्दा तपाईँको चाहिँ 41%को इन्क्रिज हो। हेर्नुहोस् है त, लास्ट इयर कति थियो त भन्दा यो डाटा यहीँ तल कहीँ कतै छ फिगर, 74,812 करोड आइसी थियो है त। भनेपछि यो डाटा मैले तपाईँलाई किन सेयर गरेको भने यो मार्केट जुन क्यापिटल मार्केट छ, क्यापिटल मार्केटमा वर्ल्ड वाइड हजुरले अरू कुनै पनि जस्तै तपाईँले चाहिँ IG.com गर्नुभयो भने त्यो चाहिँ वर्ल्डकै नम्बर 1 एउटा सिएफडी ब्रोकर हो, त्यसको होम पेजकै माथि टप कर्नरमा देख्न सक्नुहुन्छ यहाँहरूले 71% ट्रेडरहरू जो चाहिँ आइजीमा ट्रेड गर्छन् सिएफडी, उनीहरूले लस गर्छन्। यो डाटा किन राखिन्छ त भन्दा तपाईँको चाहिँ त्यही भएर क्यापिटल मार्केटमा के भनिन्छ भने तपाईँको चाहिँ के अरे यति मात्र पैसा क्यापिटल मार्केटमा इन्भेस्ट गर्न जति पैसा लस गर्दा तिमीलाई कुनै पनि असर पर्दैन भन्छ क्या। हो, यो सबै कुरा किन जोडेको भने तपाईँको चाहिँ फाइनेन्सियल मार्केट यदि हामीले डिसिप्लिन मेन्टेन गर्न सक्यौँ, सिस्टमलाई चाहिँ अप्लाई गर्न सक्यौँ भने अफकोर्स यहाँबाट हामी के हो त भन्दा फाइनेन्सियल फर्च्युन बनाउन सक्छौँ, त्यसमा कुनै दुविधा छैन। तर सपना त सबैको फाइनेन्सियल फर्च्युन डेभलप गर्ने नै हो, सबैजना वेल्थ के अकुमुलेसन गर्ने नै आएको हो, सबैजना तपाईँको फाइनेन्सियली फ्री हुने नै आएको हो, त्यसमा कुनै दुविधा छैन। मसँग अलिकति एक्स्ट्रा पैसा छ, यसो सेयर बजारमा लिएर गुमाइदिउँ न त, कसैले कमाइ खाला भनेर त हामी कोही पनि आएको होइन। तर रियालिटी के छ त भन्दा इन एन एभरेज तपाईँको 90% प्लस रिटेल ट्रेडरहरूले लस गर्छ बजारमा चाहिँ। यो जुन एउटा तपाईँको चाहिँ बिटर ट्रुथ छ त्यसबाट जोगिने हो भने हामीले फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्न पर्ने हुन्छ र जसको लागि विशेष गरेर ट्रेडिङ कम्पोनेन्टहरू सबभन्दा क्रुसियल हुन्छ। त्यही भएर हामीले ट्रेड लिनभन्दा पहिला नै यी कुराहरू प्रिडिफाइन हुनुपर्छ है त, होइन। मैले लिइसकेपछि मैले त्यो ट्रेडको स्टप लस के हो भने होइन, मेरो पोजिसन साइज त ट्रेड लिने बेला हामीले डिटरमाइन रिस्क पार्टबाट लियौँ भने तपाईँको चाहिँ रिस्क पर सेयर बेसिसमा लिन सक्छौँ हामी, के हो त त्यसै गरी तपाईँको चाहिँ फिक्स अमाउन्ट रुपिसबाट पनि लिन सक्छौँ। अर्को तपाईँको चाहिँ मैले त्यो ट्रेड जस्तो मैले एउटा कुनै ट्रेडमा प्रति सेयर 20 रुपियाँको लस लिँदैछु भने यदि मेरो तपाईँको स्टप लस चाहिँ RS 20 छ भनेको मैले जुन प्राइसमा त्यो कम्पनी बाई गर्दैछु र त्यसभन्दा यदि त्यसको लोमा मैले कहीँ कतै स्टप लस लिँदैछु र त्यसको डिफ्रेन्स 20 रुपिस छ भने मैले अब यो कम्पनीबाट 20 रुपियाँ लस गरे बापत प्रफिट टार्गेट कति एक्सपेक्ट गर्ने, कति एन्टिसिपेट गर्ने, त्यो हाम्रो रिस्क रिवार्ड रेसियो भयो। हिजो यो विषयमा पनि हामीले लामो डिस्कसन गरेका छौँ। र सँगसँगै अब भोलि मेरो ट्रेड मिल्दै गयो, मैले सही ठाउँमा प्रफिट कसरी लिने त नि, है त। टार्गेट मिट भयो ओके, तपाईँको चाहिँ स्टप लस हिट भयो त्यहाँ पनि ओके नै मान्नु पऱ्यो सुरुमा। अब इन बिट्विन पनि के हुनसक्छ, ट्रेड चाहिँ बिचैमा इन्भ्यालिडेट हुनसक्छ है त। त्यसो भएकोले यो बिचमा टार्गेट मिट नभइसक्दासम्म जब बिचमा बजार चल्छ जो सबैभन्दा गाह्रो हुन्छ, हेर्नुहोस् है त। ट्रेलिङ स्टप किन इम्पोर्टेन्ट छ भने यहाँहरूले जो रियल ट्रेडमा हुनुहुन्छ सायद सबैले एक्सपिरियन्स गर्नुभएको होला, बरु लस होल्ड गर्न त्यति गाह्रो हुँदैन ट्रेडरलाई, फ्लोटिङ लस होइन, जस्तो कुनै एउटा स्टक किन्यो, मिलेन, स्टप लस हिट भयो, अब स्टप लस पनि गर्न सकिएन, अब त्यसलाई बोकेर हिँडिन्छ। त्यो लस बोक्न बरु खासै गाह्रो पर्दैन। जब कुनै ट्रेड प्रफिटमा जान सुरु गर्छ नि, ग्रिन आउन सुरु गर्छ नि, त्यो ग्रिन होल्ड गर्न असाध्यै गाह्रो पर्छ ट्रेडरलाई चाहिँ। त्यही भएर ट्रेडरहरूलाई ग्रिन फोबिया हुन्छ पनि भन्छ क्या तपाईँको चाहिँ, हरियो चाहिँ हेर्नै नसक्ने। रातोमा बरु के हो त मजाले तपाईँको चाहिँ होइन ढुक्क बहादुर भएर होल्ड गरिदिने लसलाई चाहिँ एक दिन त फर्केला न भन्ने के हुन्छ तपाईँको चाहिँ विश्वास हुन्छ। नेगेटिभ जोनमा लस जोनमा गएर हामी के हो त भन्दा पोजिटिभ माइन्डसेट युज गर्छौँ होइन, एक दिन त कसो नफर्केला बजार भनेर लस होल्ड गरेर बस्छौँ। यता आएर जब हाम्रो आफ्नो पैसा सेफ छ, बजारको पैसा हाम्रो फ्लोटिङ भइरहेछ, त्यो बेला हामी डराउँछौँ, यति आएको प्रफिट घटिदियो भने के गर्ने। अर्काको पैसाले खल्ती भरिरहेको छ डराउँछौँ, त्यसलाई छिटो कटआउट गर्छौँ प्रफिटलाई। र आफ्नो पैसा घटिरहेको छ, मेन कोर क्यापिटल घटिरहेको छ, त्यहाँ चाहिँ हामी के हो त ढुक्कले बसेको छौँ, एक दिन त बजार फर्केला न भनेर चाहिँ। त्यही भएर यदि हामी ट्रेडिङ गर्ने हो भने है त, प्रोफेसनल ट्रेडिङ गर्ने हो भने तपाईँको चाहिँ कि प्रिडिफाइन स्टप लस हाम्रो हुन जरुरी छ। स्टप लस भनेको फेरि लस शब्द आउने बित्तिकै हामी तर्सन भएन, त्यो हाम्रो के हो त तपाईँको सेफ्टी टुल हो। सबभन्दा पहिला त हाम्रो पुँजी के हुनु पऱ्यो, सुरक्षा हुनु पऱ्यो, र त्यो सँगसँगै हामीले अप्टिमम पोजिसन साइजिङ गर्न सक्यौँ होइन, अनि तपाईँको त्यो अनुसार better reward to risk ratio maintain गर्न सक्यौँ। र अब तपाईँको चाहिँ के हो त भन्दा प्रफिटमा जाँदै गर्दा हामी आत्तिएर क्लोज गर्ने होइन, कमसेकम ट्रेल गर्ने बानीको विकास गऱ्यौँ भने हामीले बजारबाट अप्टिमम प्रफिट बजारबाट लिन सक्छौँ। यो ट्रेडिङ कम्पोनेन्ट पनि हाम्रो के हुनु पऱ्यो तपाईँको चाहिँ सेट हुनु पऱ्यो। अब बाई सेटअप भइसकेपछि जस्तो हजुरले कुनै कम्पनीको बाई सेटअप कन्फर्म गर्नुभयो, अब त्यहाँ ट्रेड लिने डिसिसनमा पुग्यो भने त्यो ट्रेड लिनभन्दा पहिला हामीसँग यो चारवटा कम्पोनेन्ट जसको विषयमा हामीले हिजो लामो डिस्कसन गरेका छौँ र हजुर कहीँ कसैको छुटेको छ भने हाम्रो चाहिँ कलसमा है त एउटा वेबसाइटमा नै यहाँहरूको इजीको लागि कलस स्टकको वेबसाइटमा जानुभयो भने यहाँ भिडियो भन्ने तपाईँको चाहिँ नयाँ मेनु थप्नु भएको छ। उहाँहरूले यहाँहरूको एजुकेसनको लागि असाध्यै धेरै पहल गराउनु भएको छ है त। र यो जुन टाइम छ तपाईँको उहाँहरूको इफोर्ट छ, पक्कै पनि त्यो इफोर्टले यहाँहरूको वित्तीय साक्षरता विशेष गरी पुँजी बजार सम्बन्धी जुन नलेज छ त्यसलाई सार्पन गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो भिडियो मेनुजमा यहाँहरू जानुभयो भने हाम्रो जुन डेली जुन भिडियो छ लगभग फर्स्ट डे र सेकेन्ड डेको आइसकेको छ, यो भिडियोहरू हजुरले चाहिँ वेबसाइट भिजिट गरेर डाइरेक्टली यहाँबाट युट्युबमा जान सक्नुहुन्छ। नमस्ते सबैजनालाई। यसरी यहाँहरूले के हो त भन्दा अब रेकर्डेड भिडियोको जुन इन्क्वायरीहरू गराउनु भएको थियो यहाँहरू धेरैजनाले, अब यहाँहरूको लागि चाहिँ के छ त भन्दा हाम्रो क्लासको वेबसाइटमै गएर यहाँहरूले चाहिँ भिडियो भन्ने मेनुबाट रेकर्डेड भिडियो पनि इजिली के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र हिजो अस्तिको सेसनमा जस्तो कोही आज नयाँ आउनुभएको छ, हिजोको सेसनमा हुनुहुन्न थियो, विशेष गरी यो ट्रेडिङ कम्पोनेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो पनि चाँडै नै अपलोड हुन्छ, त्यसलाई पनि यहाँहरूले भिजिट गर्नुहोला। र बल्ल अब आउँछ तपाईँको चाहिँ ट्रेड लिने कुरा आउँछ, हेर्नुहोस् है त, बल्ल ट्रेड लिने कुराहरू आउँछ। अब हाम्रो चाहिँ स्ट्राटेजी कन्फर्म भयो होइन, सेटअप कन्फर्म भयो तपाईँको चाहिँ, त्यहाँदेखि तपाईँको के हो त भन्दा अब सेटअप हामीले भेटिसक्यौँ। सेटअपको निम्ति के के चाहियो त भन्दा कि ब्रेकआउट गर्नु पऱ्यो कम्पनीले, के के गर्नु पऱ्यो तपाईँको चाहिँ पुल ब्याक गरेर सपोर्टमा आउनु पऱ्यो। अब ब्रेकआउट सँगसँगै बजारले के हो त भन्दा यता आएर भोल्युमबाट कन्फर्मेसन दिन पर्यो होइन, आरएसआई र तपाईँको चाहिँ म्याक्डीबाट कन्फर्मेसन दिन पर्यो र सँगसँगै बलिङ्गर ब्यान्डले पनि कन्फर्मेसन दिन पर्यो। त्यस्तो भेटेको स्टकलाई हामी के हो त नम्बर वानमा राख्ने भयो, सबै कुरा मिलेको चाहिँ। अब त्यसको बाई सेटअप भेटिसकेपछि फेरि हामी त्यसलाई के हो त भन्दा ट्रेड लिनभन्दा पूर्व के गर्छौँ त ट्रेडिङ कम्पोनेन्टहरू स्टप लस, त्यसै गरी तपाईँको चाहिँ के अरे यता आएर हाम्रो reward to risk ratio, position sizing र ट्रेलिङ स्टपको कुराहरू प्रिडिफाइन गरिसकेपछि बल्ल अब के आउँछ तपाईँको चाहिँ ट्रेड लिने कुरा आउँछ है त। र हाम्रो क्लासको साइडमा हजुरहरूले फ्रीमा अकाउन्ट बनाउन सक्नुहुन्छ। सुरुदेखि के भन्छ हाम्रो कलस स्टकमा जानुभयो भने यहाँहरू चाहिँ माथि यो फ्री कलस चार्ट लगइनमा क्लिक गर्नुभएमा यहाँहरूको चाहिँ अलरेडी रजिस्टर छ भने यहाँ छ र अकाउन्ट बनाउनको निम्ति चाहिँ यहाँहरूले कलस स्टकसँग के भन्छ कन्ट्याक्ट गर्नुभएमा उहाँहरूले चाहिँ अकाउन्ट बनाइदिनु हुनेछ यहाँहरूको। र यहाँभित्र हामीले विशेष गरी टेक्निकल फन्डामेन्टल है त सरस्वती अब स्टकहरू स्क्रिनिङ गर्नु पर्यो भने धेरै टुलहरू यहाँ चाहिँ हामी फ्रीमा युज गर्न सक्छौँ। जस्तो विशेष गरेर तपाईँको चाहिँ फन्डामेन्टल एनालिसिसभित्र पनि थुप्रो चिजहरू छ। हजुर चाहिँ इन्डिभिजुअल कम्पनीको ओभरअल होइन सिङ्गल ओभरभ्यू हेर्न पर्यो भने हेर्न सक्नुहुन्छ होइन, की मेट्रिक तपाईँ की रेसियोहरू, त्यसै गरी तपाईँको चाहिँ ओभरअल के अरे पछिल्लो 52 हप्ताको ट्रेडिङ रेन्जहरूदेखि लिएर मार्केट समरी सबै कुराहरू इन्डिभिजुअल वाइज यसरी हेर्न सक्नुहुन्छ।
त्यसै गरी तपाईँको चाहिँ की फाइनेन्सियलमा गएर त तपाईँको चाहिँ अब यसको ओभरअल रनिङ क्वार्टरमा के छ होइन, त्यसको लास्ट क्वार्टरमा के थियो र यो त्यसै गरेर होइन एभाइलेबल पछिल्ला क्वार्टरहरूको स्थिति के थियो, सबै कुराहरू सरसर्ती यसको ब्यालेन्स सिट, इन्कम स्टेटमेन्टका कुराहरू मजाले हेर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको चाहिँ की रेसियोहरू क्वार्टर टु क्वार्टर तपाईँको चाहिँ त्यसै गरेर ओभरअल पछिल्लो तपाईँको चाहिँ अवधिहरूमा के कस्तो थियो, यसरी इन्डिभिजुअल कम्पनी यसरी हेर्न सक्नुहुन्छ भने त्यसै गरी तपाईँको चाहिँ अर्को रेसियो भर्सेस इन्डस्ट्री र भोलि यो के अरे फन्डामेन्टल पार्टमा एउटा छोटो सेसनको हामी प्रयास गर्नेछौँ, भोलिलाई त्यो राखेका छौँ फन्डामेन्टल एनालिसिसको लागि चाहिँ, यो जस्ट यहाँहरूको इन्फर्मेसनको निम्ति हो। त्यसै गरी हजुरले चाहिँ होइन ओभरअल इन्डस्ट्रीको एभरेज रेसियो के छ र त्यो अनुसार चाहिँ यो कम्पनीले अन्डर पर्फर्म गरेको छ कि फन्डामेन्टलले है त आउट पर्फर्म गरेको छ, विक छ कि स्ट्रङ छ, यसरी पनि हेर्न सक्नुहुन्छ हजुरहरू। त्यसै गरी ब्यालेन्स सिट हेर्न सक्नुहुन्छ, सबै फिगरहरू मजाले हामीले चाहिँ खोजिबस्नु परेन, यहाँ एउटामा आयो भने सबै इन्फर्मेसन चाहिँ यहाँले इजिली हेर्न सक्नुहुन्छ है त। अब अर्को मेन कुरा भनेको हजुरहरूले चाहिँ यो के अरे फन्डामेन्टल सिग्नल्समा गएर एकैचोटि एउटै सेक्टरको मल्टिपल कम्पनीहरूलाई सँगै हेर्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईँहरूको लागि अझ होइन धेरै कम्पनीहरूलाई एकैचोटि कम्पेयर गर्न, छुट्टा छुट्टै हेर्दा तपाईँको चाहिँ होइन त्यसले कम्पेयर गर्ने कुरामा हामीलाई कन्फ्युजन हुन्छ। इनडेप्थ एउटा कम्पनीको एनालिसिस गर्नलाई इन्डिभिजुअल हेर्न सकियो र की रेसियोहरूदेखि लिएर केही तपाईँको चाहिँ के अरे डाटाहरू हेर्न पर्यो भने हजुरहरूले चाहिँ विशेष गरी फन्डामेन्टल सिग्नलमा आएर यहाँ तपाईँको चाहिँ सेक्टर वाइज कुन सेक्टरको हेर्न चाहनुहुन्छ भने यसै गरी तपाईँको चाहिँ सबैको एज ए होल हेर्न सक्नुहुन्छ। र अर्को यसको विशेषता भनेको तपाईँको चाहिँ जस्तो अब कमर्सियल ब्याङ्क हेर्न पर्यो मलाई यहाँ त होइन तपाईँको चाहिँ ऱ्यान्डम सबै एज it is आइरहेछ, मलाई इन्डस्ट्रीभन्दा बढी भएको जसको इपिएस चाहिँ इन्डस्ट्रीको एभरेजभन्दा बढी छ त्यो मात्र हेर्न पऱ्यो भने यहाँनिर हजुरले चाहिँ यो सर्टिङ अप्सन क्लिक गरिदिनु भयो भने है त, यो सर्टिङ अप्सन पनि मजाले काम गर्छ। सर्टिङ अप्सन क्लिक गरिदिनु भयो भने अब चाहिँ इन्डस्ट्रीभन्दा माथि जसको इपिएसहरू छ त्यो सर यहाँनिर आउँछ होइन। त्यसै गरी तपाईँको अब पी इन्डस्ट्रीभन्दा तल भएको होइन, इपिएस माथि भएको, अब इपिएस जुन बढी चाहिने त्यो माथि छ, पी जुन कम चाहिने त्यो तल छ भनेपछि कमसेकम जुन फन्डामेन्टल दुईवटा रेसियो हो होइन त्यो चाहिँ बेटर भयो। सँगसँगै हजुरले पिजी होइन आरओए आरओईहरू थुप्रो रेसियोहरू छ यहाँ पनि अहिले देखेको छैन। यो ओभरअल हजुरले कम्पेयर गर्न सक्ने भनेको आरओई हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ, त्यसै गरेर होइन आरओए हेर्न सक्नुहुन्छ लगायत है त डिभिडेन्ड यिल्ड सबै कुराहरू, त्यसै गरी इन्डस्ट्री भर्सेस इन्डिभिजुअल कम्पनी आदि इत्यादि। एकैचोटि तपाईँले के हो त भन्दा मल्टिपल कम्पनीहरूलाई फाइनेन्स फन्डामेन्टल्ली को कम्पनीहरू बलियो छ होइन, को चाहिँ विक छ, यसरी एकैचोटि हेर्न सकिने एउटा अप्सन छ। इभन तपाईँहरूले आफै स्क्यानिङ पनि गर्न सक्नुहुन्छ है, तपाईँलाई के के चाहियो होइन, हजुरहरूलाई चाहिँ यहाँ चाहिँ के के इन्फर्मेसन राख्न सक्नुहुन्छ चाहनुहुन्छ, एड फिल्टरमा गएर तपाईँले पेड अप राख्न पर्यो होइन, त्यसै गरी percentage change, deposit, revenue, long term investment आदि इत्यादि है त। तपाईँले डिफल्ट सेटिङ पनि लिन सक्नुहुन्छ, सेलेक्ट अल पनि गर्न सक्नुहुन्छ, अनसेलेक्ट अल पनि गर्न सक्नुहुन्छ। तपाईँलाई के के चाहियो त्यो आफैले इन्डिभिजुअल फर्ममा के गर्न सक्नुहुन्छ त तपाईँको चाहिँ मैले अहिले ऱ्यान्डमली सेलेक्ट गर्दैछु, यसरी अप्लाई गरिदिनु भयो भने तपाईँले जे जे इन्फर्मेसन खोज्नुभयो त्यहाँ हेर्न सक्नुहुन्छ र यो इन्फर्मेसनलाई तपाईँले इभन एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। एक्सेलमा तपाईँले चाहिँ एक्सपोर्ट गरेर पछि अफलाइनमा मजाले तपाईँले होइन के अरे चार्टहरू बनाउने, ग्राफहरू क्रिएट गर्ने, त्यहाँ आफै फेरि तपाईँहरूलाई एक्सेलमा सामान्य सामान्य फर्मुलाहरू बनाउन जान्नुभयो भने त्यहाँ पनि कतिपय फर्मुलाहरू सेट गरेर त्यसलाई चाहिँ सर्टिङ गर्न सकिन्छ आदि इत्यादि है त। त्यही भएर फन्डामेन्टलको लागि चाहिने बेसिक कुराहरू जुन क्रुसियल कुराहरू छ सबै यहाँ चाहिँ देखिन्छ। त्यसै गरी तपाईँको चाहिँ इभन डिभिडेन्ड एनालिसिसहरू हेर्न सक्नुहुन्छ यहाँहरू होइन, इयरली तपाईँको चाहिँ डिभिडेन्ड हिस्ट्री के छ। जस्तो कहिलेकाहीँ हामीलाई के लाग्छ भने एउटा कम्पनीको चाहिँ इपिएस 25 छ होइन, त्यसै गरी अर्कोको चाहिँ 20 छ है त। अब कम्पनी ए को चाहिँ 25 छ सपोज, कम्पनी बीको 20 छ। अब यो केसमा हाम्रो ध्यान जसको पनि कहाँ जान्छ त पहिला हामीलाई कलसिक सरहरूले इन्ट्रेक्सन गरिदिन सक्नुहुन्छ यहाँनिर चाहिँ। सपोज कम्पनी ए को 25 छ, झट्टै हेर्दा कम्पनी बीको 20 छ, यो केसमा हामीले कसलाई राम्रो मान्छौँ
25 भएकै राम्रो मान्यो नि सर।
भनेपछि यो केसमा हामीले केलाई झट्ट होइन यो मात्र एउटा सिङ्गल इन्फर्मेसन हेर्दा के भयो त तपाईँको चाहिँ ए बेटर भयो। अब तर रियालिटी यस्तो रहेछ होइन, तपाईँको लास्ट इयर चाहिँ ए को के अरे डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने त खास कुरो त यस्तो रहेछ, कस्तो रहेछ त नि भन्दा अहिले चाहिँ 25 रहेछ, लास्ट इयर तपाईँको चाहिँ 29 रहेछ, त्योभन्दा अघिल्लो वर्ष चाहिँ 35 रहेछ।
र यस विपरीत तपाईँको यता आएर बीको के रहेछ त भन्दा बीको हिस्ट्री हेर्ने हो भने यो वर्ष चाहिँ 20 रहेछ है त। त्यसै गरी तपाईँको लास्ट इयर चाहिँ 18 रहेछ र लास्ट इयर त्योभन्दा अघिल्लो वर्ष चाहिँ तपाईँको 15 रहेछ। भनेपछि अब यो केसमा चाहिँ कुन कम्पनी बेटर त नि त्यसो भएपछि? कहिलेकाहीँ हायर नम्बर मात्रै बेटर नहुन सक्छ है त, यहाँले ध्यान दिन पर्ने कुरा। विशेष गरेर अझ फन्डामेन्टल्ली हामी कम्पनीहरू हेर्ने हो भने तपाईँको चाहिँ सुरुमा हामीले चाहिँ ए को यो होइन यो वर्षको 25 एनुलाइज इपिएस 25 छ र बीको 20 छ भन्ने डाटा हेर्दा हामीलाई ए बेटर लागेको थियो। तर अब कम्पेरिटिभली हेर्ने हो भने यो केसमा चाहिँ ए राम्रो कि बी राम्रो, कसैले भनिदिन सक्नुहुन्छ? जो चाहिँ बोल्न मिल्छ है त, कलशे सरहरूले यहाँलाई हेल्प गरिदिन सक्नुहुन्छ अहिले चाहिँ इन्ट्रेक्सनको लागि।
डिभिडेन्ड अनुसार त एकै राम्रो भयो नि सर।
हजुर, एकै राम्रो भयो भन्नुभयो सर?
होइन सर, डिभिडेन्ड अनुसार त एकै राम्रो भयो नि।
भएन नि सर। तपाईँले अब यहीँनिर हाम्रो समस्या चाहिँ हामीले बडी फिगरलाई हेऱ्यौँ, ए को हिस्ट्री हेर्नु त घट्दो क्रममा छ कि यसको ग्रोथ चाहिँ 25बाट 35बाट कहाँ आयो, 29 आयो, 29बाट 25मा आयो। लास्ट इयर चाहिँ अब के हो त, यसले के बताउँछ त, अझै घट्छ भन्ने कुरा बताउँछ नि। अब यसको बीले के गर्दैछ हेर्नु त, 15लाई ग्रोथ गरेर 18मा पुर्यायो, 18बाट 25 पुर्यायो। अब यसको जुन एभरेज हेर्ने हो भने त नेक्स्ट इयर हामी के एन्टिसिपेट गर्न सक्छौँ, 20 प्लस एन्टिसिपेट गर्न सक्छौँ। त बी भनेको चाहिँ ग्रोइङ स्टक भयो है त सर, जो पछिल्लो लास्ट 3 इयरमा के गर्दैछ त आफूलाई चाहिँ इयरली ग्रो गरेर यहाँ आइरहेको छ। र तपाईँको यता के भयो त, स्टक के भयो त तपाईँको चाहिँ डिक्लाइन भइरहेछ कि 35बाट 29मा झरेको छ, 29बाट 25मा झरेको छ। यसरी कम्पेरिटिभ एनालिसिस गर्ने हो भने तपाईँको चाहिँ मल्टी इयरको डाटा पनि मैले यहाँ जोड्न खोजेको पार्ट के हो भने हजुरहरूलाई चाहिँ यसरी होइन कसको पर्फर्मेन्स वर्षै पछि राम्रो हुँदै गएको छ, कसको स्टेबल छ, कसको खराब हुँदै गएको छ होइन। पछिल्लो 5 वर्षमा सुरुको वर्ष एउटा कम्पनीले 50% दियो, त्योभन्दा पछि 40% दियो, त्योभन्दा पछि 30 दियो होइन, त्योभन्दा पछि 20 दियो, झट्ट सुन्दा 20 ठुलो लाग्यो, अर्कोले 5 दियो, 10 दियो, 15 दियो, 20 दियो होइन। हो यसरी हामीले कम्पेरिटिभ हेर्ने हो भने उसले इयर टु इयर बेसिसमा, क्वार्टर टु क्वार्टर बेसिसमा ग्रोइङ भइरहेछ कि तपाईँको स्टेबल भइरहेछ कि होइन डिक्लाइन भइरहेछ त नि कम्पनी फाइनेन्सियल्ली है त। यी कुराहरू कम्पेयर गर्नको निम्ति पनि हजुरलाई विशेष गरेर यसरी यो पार्ट यहाँनिर छ, थुप्रो कुराहरू छ है यहाँनिर चाहिँ। धेरै एकैचोटि सबै कम्पनीहरू मिल्ने तपाईँको एउटा फन्डामेन्टल के अरे तपाईँको चाहिँ स्क्यानरबाट होइन हजुरहरूले चाहिँ अब के हेर्ने कि यहाँभित्र पनि रेसियो हेर्ने कि तपाईँको चाहिँ होइन, त्यसै गरी तपाईँको चाहिँ यता आएर डिभिडेन्डको पार्ट हेर्ने कि, त्यसै गरेर तपाईँको चाहिँ कि फाइनेन्सियल हेर्ने कि है त। इभन तपाईँले चाहिँ आफ्नै के गर्न सक्नुहुन्छ, फिल्टर पनि लाउन सक्नुहुन्छ। तपाईँलाई कुन क्वार्टरको अर्थात् कुन सेक्टरको कुन क्वार्टरको फिस्कल इयर होइन त्यो अनि कुन क्वार्टरको, यसरी सबै जुन इयर तपाईँलाई चाहिने डाटा कस्टमाइज फर्ममा के गर्न सक्नुहुन्छ यहाँ निकालेर इभन त्यसलाई चाहिँ एक्सेल सिटहरूमा एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। त्यसरी मल्टिपल के अरे तपाईँको चाहिँ यहाँनिर फिचर छ। इभन टेक्निकल एनालिसिसभित्र पनि जस्तो तपाईँको एउटा टेक्निकल चार्ट भयो होइन, चार्ट चाहिँ सबभन्दा तपाईँको क्लिन छ, फास्ट छ है त। टाइमको लगभग हाम्रो चाहिँ प्रायः मैले एक्सपिरियन्स गरेको हाम्रो यो के अरे एनालिटिकल प्रोभाइडिङहरूको चार्ट चाहिँ कहिलेकाहीँ लोड नै नभइदिने, कहिलेकाहीँ लोड हुँदा हुँदै हराइदिने होइन, त्यो छ। यो चाहिँ एकदम फास्ट चल्छ, त्यो पनि यसको एउटा अर्को विशेषता हो हाम्रो, किनभने टाइम कन्ज्युम हुन्छ। टाइम चाहिँ के हो त भन्दा सेभ हुन्छ, हाम्रो जुन प्रिसियस सबभन्दा महँगो चिज टाइम हो, टाइम मजाले सेभ गर्न सकियो। त्यसै गरेर के अरे हाम्रो चाहिँ पिभट पोइन्टहरू विशेष गरेर है त, एकैचोटि तपाईँको के हो भने होइन लेटेस्ट के अरे तपाईँको चाहिँ पिभटको सपोर्टहरू रेसिस्टेन्सहरू सर एकैचोटि सबैको हेर्न मिल्यो। त्यसै गरेर तपाईँको चाहिँ पछिल्लो 52 हप्ताको हाई प्राइस र लो प्राइसको नजिक होइन कुनै कम्पनीहरू छ भने त्यो चिज एकैचोटि हेर्न सक्यो। यहाँले यसलाई यसरी सर्टिङ पनि गर्न सक्नुहुन्छ है त। 52 हाईको एकदमै नियर बाई भएको कम्पनीहरू को छ। त्यसै गरी तपाईँको चाहिँ जस्तो सबभन्दा अहिले लेटेस्ट के अरे 52 विक्समा ट्रेड भइरहेको को रहेछ त यहाँनिर एमफिल रहेछ एउटा, त्यसै गरी तपाईँको चाहिँ एएलबिएसएल रहेछ होइन, एसपिएल। यसमा तपाईँहरूले आइपिओवाला कम्पनीलाई चाहिँ फेरि छोड्न पर्छ है त। आइपिओ कम्पनी त दिनका दिन 52 विक्स देखाउँछ। अब हुन त हाम्रो त्यो तपाईँको देखाउने प्रविधि नै गलत छ। 52 विक हाइक देखाउनलाई त पहिला 52 विकको डाटा हुनु पऱ्यो नि भने है त। अब त्यो कतिपय कुराहरू हाम्रो चाहिँ यो के अरे फिल्टर गर्न बाँकी छ, त्यसलाई अहिले छलफलको विषय नबनाऊ। हजुरहरूले विशेष गरेर टेक्निकल एनालिसिसको एउटा तपाईँको चाहिँ बेसिक कुरा के हो भने तपाईँले कुनै पनि कम्पनीको टेक्निकल एनालिसिस गर्दै हुनुहुन्छ भने त्यसको एडिक्युट हिस्टोरिकल डाटा हुन जरुरी छ है। एडिक्युट हिस्टोरिकल डाटा छैन भने त्यस्तो चार्टमा टेक्निकल एनालिसिस चाहिँ गरिँदैन। मैले नर्मल ग्लोबल प्र्याक्टिसको कुरा यहाँहरूसँग सेयर गरेँ। त्यही भएर सफिसियन्ट डाटा छैन भने तपाईँको चाहिँ हामीले होइन त्यहाँ टेक्निकल एनालिसिसको टुलहरू प्रयोग गर्न सान्दर्भिक हुँदैन। यसरी हजुरहरूले अहिले कुन कम्पनी आफ्नो पछिल्लो 52 हप्ताको नजिक चलिरहेको छ यो हेर्न सक्नुहुन्छ। सँगसँगै अब लो पार्टबाट हेर्न पर्यो होइन। अब कुनै कम्पनी जस्तो तपाईँलाई चाहिँ भ्यालु इन्भेस्टिङ गर्नु छ, फन्डामेन्टली एकदमै साउन्ड कम्पनी छ होइन, ब्लु चिप कम्पनीहरू भन्छ नि, तपाईँ इन्भेस्टिङ पार्टबाट खोजिरहनु भएको छ र त्यो कम्पनी कतै तपाईँको 52 विक्स लोमा त आइरहेको छैन, किनभने तपाईँ त एकदमै डिस्काउन्टेड प्राइसमा किन्न पाउनुहुन्छ। त्यो भनेको चाहिँ अब यहाँ तपाईँले यसरी आएर के अरे यसलाई फिल्टर गर्न सक्नुहुन्छ है त। त्यसरी मल्टिपल वेबाट यहाँ के लिन सक्नुहुन्छ हजुरहरूले चाहिँ बेनिफिट लिन सक्नुहुन्छ है। त्यसै गरी टेक्निकल स्क्यानर छ हाम्रो अर्को। अब टेक्निकल स्क्यानरमा जस्तो यहाँहरूले चाहिँ सेक्टर वाइज है त, अर्थात् अल सेक्टरको एकैचोटि पनि गर्न सक्नुहुन्छ वा तपाईँको कुनै इन्डिभिजुअल सेक्टरको पनि गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ विशेष गरेर तपाईँलाई चाहिँ टेक्निकल सिग्नलहरू के के राख्नु छ होइन, तपाईँले फिल्टरमा गएर आफूलाई चाहिने चिजहरू सबै राख्न सक्नुहुन्छ है त। कुनै कम्पनी 52 हप्ताको लोभन्दा मुनि छ, कति पर्सेन्ट छ होइन, 52 विक्स लोमा छ, त्यसै गरी तपाईँको त्यसको बेटा कति छ होइन, भिएआर कति छ, 52 के अरे हप्ताको लोभन्दा अलिकति माथि भएको कम्पनीहरू कुन छ, 6 महिनाको स्थिति के छ आदि इत्यादि है त। सबै कुराहरू एकैचोटि तपाईँले डिफल्ट सेटिङ पनि युज गर्न सक्नुहुन्छ, अनसेलेक्ट अल पनि गर्न सक्नुहुन्छ, सेलेक्ट अल पनि गर्न सक्नुहुन्छ। यो मल्टिपल जुन के अरे यहाँ अप्सनहरू छ त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ यहाँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ है। जस्तो तपाईँको चाहिँ अहिले लेटेस्ट के अरे तपाईँको चाहिँ आरएसआई होइन, आरएसआई मोमेन्टममा चलिरहेको 50 भन्दा माथि कतिवटा कम्पनी चाहिँ हेर्न पऱ्यो भने हजुरले यहाँनिर आरएसआईमा गएर के गरिदिने, तपाईँको चाहिँ सर्टिङ गरिदिने। अब सबभन्दा एकचोटि गर्दा लोबाट यसले सर्टिङ गर्छ नि, एकचोटि गर्दा हाईबाट गर्छ। अब आरएसआई बेसिसबाट हेर्नुहुन्छ भने यतिखेर मोमेन्टम सबभन्दा राम्रो मोमेन्टम बजारमा चलिरहेको भनेको हामी चाहिँ कमर्सियल ब्याङ्कको हेर्दैछौँ होइन, एसबिएलको अलरेडी ओभर बाउट कन्डिसनमा चलिरहेको छ होइन, सानीमा ओभर बाउटमा छ, तर ट्रेन्ड प्राइस र दुइटै माथि छ भने त्यतिखेर चाहिँ फेरि ओभरबाउट मानिँदैन है त। मैले अस्ति सायद यहाँलाई भने होला पक्कै पनि कि तपाईँको चाहिँ कुनै पनि इन्डिकेटर ओभरबाउट एक्सट्रिम बुलिस केसेसमा के गर्न सक्छ, मोस्ट अफ द टाइम चाहिँ मोमेन्टम इन्डिकेटरहरू ओभरबाउट कन्डिसनमा स्टे गर्न सक्छ, एक्सट्रिम बेरिस केसमा ओभरसोल्ड जोनमा स्टे गर्न सक्छ। त्यही भएर ओभरबाउट जोनमा जाने बित्तिकै बिक्री गर्ने र ओभरसोल्ड जोनमा आउने बित्तिकै किन्ने भन्ने कुरा हुँदैन। ट्रेन्ड सबभन्दा इम्पोर्टेन्ट हुन्छ होइन, trend is your friend until it ends भन्छ कि। त्यही भएर तपाईँको चाहिँ ट्रेन्ड सबभन्दा क्रुसियल हुन्छ। प्राइस ट्रेन्ड पनि कन्टिन्यू मुभ भइरहेको छ र हामीलाई चाहिँ मोमेन्टम ट्रेन्ड पनि त्यही अनुसार फलो गरिरहेको छ भने त्यो हेल्दी मुभ मानिन्छ। त्यसै गरी अब अहिले विशेष गरेर हजुरले हेर्नुहुन्छ भने कमसेकम पनि तपाईँको ब्याङ्किङहरू सबै लगभग लगभग यहाँ चाहिँ कतिवटा ब्याङ्किङ रहेछ भने 50 भन्दा माथि आरएसआई भएको हामी हेर्दै जाँदा चाहिँ ल भनेपछि तपाईँको चाहिँ अहिले ग्लोबल आइएमई तपाईँको चाहिँ जस्ट न्युट्रल लाइनमा रहेछ, त्योभन्दा तल 50 भन्दा मुनि भएको तपाईँको चाहिँ हामीसँग एचबिएल रहेछ, प्रभु रहेछ होइन, यहाँ नेपाल इन्भेस्टमेन्ट रहेछ, केबिएल, एसएबएल र नबिल। र अरू ब्याङ्कहरूको स्थिति हेर्नुहुन्छ भने यी बाहेक अरू सबै ब्याङ्कहरू के छ 50 भन्दा प्लसको स्थितिमा छ। त्यसै गरी हजुरहरूले चाहिँ होइन अब जस्तो यो के अरे यिनीहरूको पछिल्लो 5 दिनको औसत मूल्य कति छ, 10 दिनको कति छ होइन, 20 दिनको कति छ, यसरी हेर्न सक्नुहुन्छ है त। यसरी मल्टिपल के अरे तपाईँको चाहिँ भनौँ न बेसिक लेभलमा चाहिने सबै कुराहरू लगभग लगभग छ है त। सबै कुरा सबै ठाउँमा पर्फेक्ट भन्ने हुँदैन है त। हरेक ठाउँ कुनै पनि एनालिटिकलको लिँदा पनि एउटाको लिँदा फेरि त्यहाँ पनि केही न केही कुरा ल्यागिङ नै हुन्छ। त यहाँ चाहिँ एटलिस्ट पनि हजुरहरूले यी कुराहरूको लागि पे गराउनु भएको छ भने कलश स्टकमा चाहिँ तपाईँले फ्रीमा यी सुविधाहरू युज गर्न सक्नुहुन्छ, जो चाहिँ टेक्निकल एनालिसिस वा फन्डामेन्टल एनालिसिसको लागि चाहिने के हो त भन्दा एउटा बेसिक के भयो हाम्रो सफ्टवेयर भयो। म्यानुअली सबै कुराहरू बनाएर हामी आफै गर्न सक्ने कुरा त होइन त्यति पोसिबल र प्र्याक्टिकल पनि हुँदैन। इभन बाहेक तपाईँको चाहिँ होइन म्युचुअल फन्डको एनालिसिसहरू, तपाईँको चाहिँ कर्पोरेट एक्सनहरू, त्यसै गरेर तपाईँको चाहिँ यता आएर आइपिओ एफपिओ राइटको कुराहरू, अब यो त होइन हरेकतिर पाइन्छ, त्यो सबै न्युज च्यानलले खोजिरहनु पऱ्यो नि। यहीँ नै आएपछि तपाईँको चाहिँ सबै कुराहरू हजुरले चाहिँ यो के अरे स्टक क्यालकुलेटरहरू पनि राख्नुभएको रहेछ होइन, के अरे रिस्क रिवार्ड रहेछ, तपाईँको चाहिँ आरओई रहेछ, स्टक एभरेजहरू, पिभट पोइन्टहरू भनेपछि तपाईँको चाहिँ लगभग लगभग यहाँलाई चाहिने टुलहरूदेखि लिएर के अरे इन्डिकेटरहरू, रेसियोहरू, फाइनेन्सियल एनालिसिस, टेक्निकल एनालिसिस र अरू जति पनि हाम्रो चाहिँ मार्केटको लागि चाहिने टुलहरू लगभग लगभग सफिसियन्ट छ है। यतिको टुलहरू भयो भने मजाले हामी के गर्न सक्छौँ, तपाईँ इभन हाम्रै ट्रेनिङमा आएका सबै कुराहरू पनि अप्लाई गर्न चाहिँ सकिन्छ। त्यसको भरपुर फाइदा हामी लिन सक्छौँ है त। अहिले किनभने फ्री छ, यही चिजको लागि अन्त पे गर्नु परिरहेको छ भने यसलाई हामी यहाँ फ्रीमा चलाउन सक्छौँ। हजुरले चाहिँ त्यसको लागि कलश इन्स्ट्रक्सन कन्ट्याक्ट गरेर उहाँहरूसँग चाहिँ एउटा अकाउन्ट बनाउनु भएमा यो सबै फ्री अफ कस्ट होइन त सर, हाम्रो यसको चार्ज पर्दैन नि।
निःशुल्क हो सर।
हजुर, त हजुरहरूले निःशुल्क यसलाई के गर्न सक्नुहुन्छ त, यसको फाइदा लिन सक्नुहुन्छ है त। त हामी ट्रेड सेटअप भेट्यौँ, हेर्नुहोस् है त, ट्रेड सेटअप भेट्यौँ। अब आउँछ कुरो ट्रेड लिने कुरा। तपाईँको सबै कुरा डिसिसन पार्ट चाहिँ बिफोर ट्रेड गइसक्नुपर्छ है। ट्रेड गरेपछि म ट्रेड लिन्छु अनि स्टप लसको पनि सोचौँला, तपाईँको टार्गेट पनि सोचौँला, अनि तपाईँको त्यसै गरेर रिस्क रिवार्ड पनि सोचौँला भन्नुभयो भने हामी कहिले पनि डिसिप्लिनमा जान सक्दैनौँ। डिसिप्लिन भनेको एउटा यस्तो चिज हो तपाईँको चाहिँ, अब फाइनेन्सियल लाइफमा त इम्पोर्टेन्ट छँदैछ हेर्नुहोस् है त। इभन हाम्रो हरेक लाइफमा डिसिप्लिन छैन भने सक्सेसको के हो त तपाईँको चाहिँ एउटा फाउन्डेसन हराउँछ, जुन एउटा तपाईँको चाहिँ के अरे जेन्युन सक्सेस चाहिँ हामी एचिभ गर्न गाह्रो हुन्छ हेर्नुहोस् है त। त्यसो भएकोले फाइनेन्सियल डिसिप्लिन मेन्टेन स्टक मार्केटमा त अझ तपाईँको जहाँ अति धेरै इमोसन चल्छ हाम्रो तपाईँको चाहिँ छिन छिनमा, किनभने स्टक मार्केट भनेको त तपाईँको चाहिँ लगभग लगभग उस्तो होइन, उस्तै पर्दा हार्ट एट्याक दिने मार्केट हो कि यो चाहिँ। छिनभरमै तपाईँ अझ हाम्रो त लगभग स्लो मार्केट छ, इन्टरनेसनल मार्केटमा तपाईँले चाहिँ विशेष गरेर न्युजको बेला मार्केट हेर्नुहुन्छ भने तपाईँको चाहिँ मजाले रेजिस्टेन्स एरिया अप्रोच गरिरहेको मार्केट चाहिँ एउटा न्युज आउने बित्तिकै 5 मिनट 1 मिनटमै तपाईँको चाहिँ पुरै दिनभरिको मुभ त के 2-3 दिनको हप्ताकै मुभ एउटै क्यान्डल देखाइदिन्छ। यहाँ जसको ट्रेड मिल्यो होइन उसलाई खुसीको त्यो के अरे सीमामा पार हुँदैन। अब जसको मिलेन उसको त यहाँ उस्तै पर्दा उसले सेक्युरिटी अपनाएको छैन, इक्विटी हिट हुन पनि बेर लाग्दैन। फेरि यो खुसी कस्तो हुन्छ हेर्नुहोस् है, त्यो छिनभरको हुन्छ के। अब यो ठाउँको ठाउँ उसले प्रफिट लिन सकेन भने फेरि तपाईँको चाहिँ एकछिन अगाडिसम्म यसरी तल गएको मार्केट स्वाट त्यहीँ आएर माथि जान पनि बेर लाउँदैन। यो किसिमको तपाईँको ड्रामेटिक मुभ देख्न पाइन्छ इन्टरनेसनल मार्केटमा, विशेष गरेर न्युज टाइमहरूमा। अझ खास गरेर तपाईँको चाहिँ युएसको न्युज टाइममा चाहिँ इन्टरनेसनल मार्केटहरूमा यो किसिमको ड्रामेटिक मुभहरू देख्न पाउँछ हेर्नुहोस् है त। त्यसो भएकोले हाम्रै मार्केटमा पनि तपाईँको चाहिँ होइन दिनभरिमा बढ्छ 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 गर्छ, फेरि घट्छ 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 घट्छ, फेरि बढ्छ फेरि घट्छ, फेरि बढ्छ फेरि घट्छ, भनेपछि यसले त होइन ढुकढुक ढुकढुक त बढाइरहेको हुन्छ। र अनि त्यही यसकै मुभ अनुसार हाम्रो छिनका छिन इमोसन चेन्ज हुन्छ, घरि फियरतिर जान्छ, घरि ग्रिडतिर जान्छ, घरि फियरतिर जान्छ, घरि ग्रिडतिर जान्छ। त्यही फियर र ग्रिडले हामीलाई के हो त हमेसा तपाईँको चाहिँ रङ ट्रेड गर्न तपाईँको चाहिँ बाध्य बनाउँछ। ट्रेडमा गइसकेपछि हामीले चाहेर पनि कन्ट्रोल गर्न सक्दैनौँ हाम्रो इमोसनलाई चाहिँ। त्यही भएर प्रि डिफाइन भयो भने तपाईँ के हो त भन्दा आफूलाई एउटा फाइनेन्सियल डिसिप्लिनमा राख्न सकिन्छ। र अहिलेसम्म जति पनि तपाईँको चाहिँ नोइङली अननोइङली तपाईँको चाहिँ के हो त भन्दा जसले कन्सिस्टेन्टली मार्केट बिट गरेको छ भने उनीहरूले फाइनेन्सियल डिसिप्लिन चाहिँ मेन्टेन गरेकै हुन्छ। र त्यो ट्रेडिङ कम्पोनेन्ट चाहिँ अर्को प्रिडिफाइन हुन पर्यो। अब आउँछ कुरा, सबै कुरा ओके छ भने अब ट्रेड लिने कुरा आउँछ हेर्नुहोस् है त। अब ट्रेड लिँदा पनि हामीमा के हुन्छ भने फोमो क्रिएट हुन्छ हेर्नुहोस् है। विशेष गरेर तपाईँ हाम्रो बाहिर सेल गर्दा जहिले पनि उचित बाहिर उचित सेल हुँदैन। आज तपाईँले बाई गर्ने डिसिसन गर्नुहुन्छ, तपाईँको पुरै माइन्डसेट चाहिँ बाईको माइन्डसेट छ होइन, तपाईँले चार्ट हेर्दै गर्दा प्राइस चाहिँ अझ माथि टपतिर गएको छ त्यो होइन, त्यो भर्खर बजार खुल्दा तपाईँले त्यहाँ फोमो क्रिएट हुन्छ, ला सबैले बाई गर्ने भएछन्, तपाईँ अब यो त स्टकै पाइँदैन होला भन्ने फिलिङ आउँछ क्या ट्रेडरमा। अनि त्यही हाई प्राइसमा के गरिदिने, बाई गरी पठाइदिने गरिन्छ। अनि बाई गर्न पाएको छैन त्यो स्टक त फेरि जिस्किया जसरी तपाईँको चाहिँ इन्ट्राडेमा त झर्दै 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 आएर हामीले बाई गरेको भन्दा निकै तल आएर क्लोज हुन नि बेर लाउँदैन, अर्थात् इन्ट्राडेमा त्यो किसिमको मुभ बनाउन नि बेर लाउँदैन। जहिले पनि बाई गरिसकेपछि ला बेकारमा माथि किन्ने छ होइन, पछि सस्तोमा किन्ने अवसर दियो भन्ने पार्छ हेर्नुहोस् है त। फेयर अफ, किनभने हामीलाई के हुन्छ त हामी बाईमा छौँ, हामीले के सोच्छौँ भन्दा आज यो स्टकमा सबैजना बाई साइडमै छ भन्ने हाम्रो त्यो मेन्टालिटी बनिसक्छ क्या अलरेडी चाहिँ। त्यसो भने मैले यो कम्पनी नै सायद पाउँदैन होला भन्नेतिर हामीलाई के हुन्छ त तपाईँको चाहिँ फिलिङ आउँछ। हो, त्यही भएर तपाईँको के हो भने कहिले पनि तपाईँको ट्रेड लिँदा हामीले लिमिट अर्डरमा ट्रेड लिनुपर्छ। यहाँ अर्को डिसिप्लिनको कुरा आउँछ है, इमोसन कन्ट्रोलको कुरा। एटलिस्ट पनि हजुरहरूले के गर्नु पर्यो त भन्दा तपाईँको चाहिँ भोल्युम वेटेड एभरेज प्राइसभन्दा माथि किन्न भएन किन्दा चाहिँ नियर बाई तपाईँको एटलिस्ट पनि तपाईँले किन्दा चाहिँ भोल्युम वेटेड एभरेज प्राइस वा त्योभन्दा तल किन्ने प्रयास गर्नुपर्छ र सकेसम्म लिमिटमा किन्ने तपाईँको चाहिँ के हो त भन्दा फिल भयो हुन्छ। ल आज तपाईँको चाहिँ माथि गएर क्लोज भयो, भोलि पनि माथि क्लोज भयो, तपाईँको चाहिँ यदि तपाईँको जेन्युन भनौँ न मजाको ट्रेडेबल कम्पनी छ, लिक्विड कम्पनी छ भने तपाईँको चाहिँ बिचमा पनि तपाईँको फेरि लिमिट फिल भएर पनि माथि जान्छ कि मोस्ट अफ द टाइम चाहिँ।
त्यही भएर एक दुई दिन छुट्दैमा फेरि त्यो कम्पनी हातै नलाग्न सक्ने किसिमले तपाईँको के हो। अब तपाईँ त्यस्तै होइन, इलिक्विड कम्पनीमा हुनुहुन्छ होइन, जस्तो तपाईँको चाहिँ इलिक्विड कम्पनीमा हुनुहुन्छ भने त त्यो पोसिबिलिटी हुनसक्छ। त्यही भएर कहिले पनि हामी एज अ ट्रेडर, प्रोफेसनल ट्रेडरले तपाईँको चाहिँ इलिक्विड कम्पनीहरूमा कहिले पनि ट्रेड गर्दैन। इलिक्विड भन्नाले सफिसियन्ट ट्रेडिङ भोल्युम नभएको, सफिसियन्ट ट्रेडिङ एक्टिभिटी नभएको कम्पनीहरू, जहाँ तपाईँले चाहिँ चाहेको क्वान्टिटी चाहेको प्राइसमा चाहेको टाइममा किन्न सक्नुहुन्न र जहाँ चाहेको कम्पनी चाहेको प्राइसमा चाहेको टाइममा बेच्न सक्नुहुन्न, त्यहाँ तपाईँ हाम्रो के हो त भन्दा जति कुरा सिके पनि प्र्याक्टिकली त्यो कुरा अप्लाई गर्न गाह्रो हुन्छ। त्यही भएर प्रोफेसनल ट्रेडरहरूले कहिले पनि तपाईँले किन्न चाहेको कम्पनी किन्ने चाहेको बेला किन्न नसक्ने र बेच्न चाहेको बेला बेच्न नसक्ने कम्पनीहरू के गर्दैन त आफ्नो ट्रेडिङ लिस्टमा राख्दैन है, होइन। अझ विशेष गरी सिक्ने क्रममा त हामी एकदमै यो कुराहरूमा चनाखो हुनुपर्छ। इनिसियल हाम्रो टार्गेट भनेको प्रफिट भन्दा पनि प्रोटेक्सन हुनुपर्छ। के को प्रोटेक्सन त? तपाईँ हाम्रो पुँजी पहिलो एक वर्ष दुई वर्ष हामी चाहिँ सुरु सुरुमा आएर नगुमाइकन बजारमा टिक्न सक्नु नै त्यो ठुलो कमाइ हो स्टक मार्केटमा चाहिँ। किनभने त्यतिखेर हामीले अर्को चिज कमाइरहेका हुन्छौँ, हामीले चाहिँ हाम्रो माइन्डसेट कमाइरहेका हुन्छौँ, हाम्रो डिसिप्लिन कमाइरहेका हुन्छौँ, तब हामी एउटा एक्स्ट्रा ट्रेडर भइरहेको हुन्छौँ। त्यो बिचमा चाहिँ जब हामी बिल्डअप हुन्छौँ नि एक दुई वर्ष बिल्डअप भइसकेपछि त बजार त कहीँ पनि जानेवाला छैन नि। भोलि नै नेप्सेको सटर डाउन हुने, आउने वर्ष नि नेप्सेको सटर डाउन हुनेवाला त छैन। नेप्से त सदाबार चलिरहन्छ, बजारमा सधैँ भइरहन्छ। बेटर स्किल हामीले डेभलप गर्न सक्यौँ, बेटर स्ट्राटेजी बनाउन सक्यौँ भन्दा तपाईँको चाहिँ तपाईँले कहिले पनि नम्बर अफ ट्रेड धेरै गरेर पैसा बन्ने होइन, बजारमा बेटर ट्रेड गरेर पैसा बन्ने हो। यो चिज सबै चिजको लागि के चाहिन्छ त हामीलाई पेसेन्स चाहिन्छ, तपाईँको चाहिँ डिसिप्लिन चाहिन्छ, हेर्नुहोस् है त हामीलाई स्ट्राटेजी चाहिन्छ र हमेसा तपाईँको सही सेटअप आइबस्दैन बजारमा। बजारले बेला बेला मौका दिन्छ र त्यो मौका कुर्न सक्न पर्यो, हामीसँग त्यो पेसेन्स चाहिँ हुनैपर्छ। नत्र के हो त भन्दा बजारले हाम्रो पैसा खान बेर लाउँदैन, चाल नपाइकन हाम्रो पैसा खान बेर लाउँदैन। र विशेष गरेर तपाईँ हामीले ट्रेड लिँदाको बखतमा फोमो क्रिएट हुन्छ बजारमा, ट्रेडरमा। कस्तो फोमो त भन्दा आज यो फलाना कम्पनी किन्छु भनेर रेडी भएर आएको छ, त्यो कम्पनी अलरेडी नै हाई प्राइसमा गइसकेको छ भने के हुन्छ त्यतिखेर तपाईँको चाहिँ किन्न डर लाग्छ, भनेको मतलब त्यतिखेर छुट्छु भनेर किनिन्छ। हेर्नुहोस् है त, त्यही तपाईँ किन्न जानु भएको छ, प्राइस घटिरहेछ भने फेरि डरले किन्न सकिन्न, ला मैले त बढ्छ भनेर किन्न आँटेको कम्पनी घटिरहेछ, अलरेडी तपाईँ प्रिडिफाइन भएर आउनु भएको छ। हेर्नुहोस् है कस्तो डेन्जर हुन्छ तपाईँ हाम्रो यो सबकन्सियस माइन्ड अर्थात् हाम्रो इमोसन। कतिखेर हामी किन्न आत्तिन्छौँ त भन्दा तपाईँले किन्छु भनेर प्लान गरेको प्राइसभन्दा अलरेडी मार्केट माथि छ, तपाईँलाई किन्न हतार हुन्छ होइन, अझै माथि बढ्छ कि डरले तपाईँलाई के हुन्छ फोमो क्रिएट गरिदिन्छ। बाई the way तपाईँले एउटा कम्पनी 320मा किन्छु भनेर प्लान गरेर आउनु भएको थियो वा 410मा किन्छु भनेर आउनु भएको थियो, अहिले त कम्पनी त 390मा चलिरहेछ। अब तपाईँ त्यो किन्नै सक्नुहुन्न, किन किन्न सक्नुहुन्न भने त यो त घटिरहेछ, म त बढ्छ भनेर किनेको अलरेडी घटिरहेछ भने तपाईँलाई डर लाग्छ। यदि तपाईँले होइन वर्षौँ बिताउनु भएको छैन, मार्केटको मुभ चालहरू बुझ्नु भएको छैन भने के भइदिन्छ त भन्दा झन् तपाईँले भनेको भन्दा सस्तो अफर दिइरहेछ मार्केटले, त्यहाँनिर किन्न डर लाग्छ। के को डर लाग्छ त भन्दा बढ्छ भनेर किन्न आँटेको स्टक अहिले घटिरहेछ भनेर त्यहाँ सस्तो पाएको बेला किन्न सकिन्न। हो, यस्तो चिजहरू हामी के हो त भन्दा जोगिन पर्छ। यी सबै डिसिसनहरू तपाईँले लाइभ मार्केटमा लिनुभयो भने तपाईँको के हो त भन्दा जहिले पनि डिसिसन रङ हुने सम्भावना प्रबल हुन्छ। त्यही भएर तपाईँको चाहिँ सबै स्ट्राटेजीहरू प्रिडिफाइन हुनपर्छ। तपाईँले किन्दा पनि एटलिस्ट म चाहिँ लिमिटमा किन्छु, भएन भने पनि तपाईँको के हो त भन्दा भोल्युम वेटेड एभरेज प्राइस वा त्योभन्दा तल किन्छु। र यो इन्डिकेटर नै पाउँछ है त, भोल्युम वेटेड एभरेज प्राइस चाहिँ इन्डिकेटर नै पाउँछ। र विशेष गरेर तपाईँको चाहिँ लार्ज इन्स्टिट्युसनहरूले आफ्नो पोजिसन बिल्डअप गर्न पर्यो भने यसैको नेरागेरामा पोजिसन बिल्डअप गर्छ। र यो एउटा यस्तो प्राइस लेभल हो जुन प्राइस लेभलमा साइलेन्टली पोजिसन बिल्डअप गर्ने हो भने मार्केटमा निकै ठुलो फ्लक्चुएसन ल्याउँदैन यसले चाहिँ होइन। त्यो मार्केटलाई नोटिसै नहुने किसिमले उनीहरूले पोजिसनहरू तपाईँको चाहिँ बिल्डअप गर्ने वा पोजिसनहरू कटअप गर्ने, स्क्वायर अप गर्ने कामहरू चाहिँ हमेसा जहिले पनि के गर्छ त भन्दा भोल्युम वेटेड एभरेज प्राइसको नियर बाई गर्ने गर्छ। यो एउटा बेन्चमार्क पनि हो है त तपाईँको बाहिर सेलको निम्ति। जस्तो अब आज किन्ने त किन्ने, कहाँनिर किन्दा सबभन्दा बेटर होला होइन, तपाईँले बाई गर्दै गर्दाको बखत वा तपाईँले सेल गर्दै गर्दाको बखत कुन चाहिँ बेस्ट प्राइस हो भनेर तपाईँले बेन्चमार्क खोज्ने हो भने त्यो बेन्चमार्क के हो त तपाईँको चाहिँ भोल्युम वेटेड एभरेज प्राइस हो। अब कहिलेकाहीँ फेरि हामीले यसरी लिमिट राखिदिउँला, तपाईँको चाहिँ 410मा कम्पनी चलिरहेको छ होइन, हामीले मिल्न सक्ने चाहिँ पुरै लिमिट लिएर होइन, हाम्रो त 2%को कति पाउँछ के र त्यो लिमिट लिएर तपाईँको चाहिँ तल अर्डर राखौँला, तर त्यो फिल पनि नहुन सक्ला। त्यही भएर तपाईँको चाहिँ सबभन्दा बेटर भनेको के हो तपाईँको चाहिँ भोल्युम वेटेड एभरेज प्राइसलाई बेन्चमार्क बनाउनु भयो भने त्यो वा त्योभन्दा तल किन्ने र त्यो वा त्योभन्दा माथि बेच्ने डिसिसन लिनुभयो भने तपाईँले के गर्छ, त्यसले हेल्प गर्छ है त। यो चाहिँ इन्डिकेटर हुन्छ। हजुरहरू चाहिँ जस्तो अब एबिसी कम्पनी किन्न पर्यो भने किन्ने बखत चाहिँ हजुरले के गर्नु पर्यो त भन्दा यसो टेक्निकल चार्टमा जाने, ल टेक्निकल चार्टमा गएर कुनै पनि कम्पनी एबी, ल आज चाहिँ जीबाट कुनै कम्पनी छ त हेरौँ है त, ल ग्लोबल यही हेरिदिउँ के भएर होइन, हेर्न त मिल्यो कुनै पनि कम्पनी।
भनेपछि अब मानिलिउँ तपाईँको चाहिँ हामीले ग्लोबल आइएमईको यो लेभलमा कुनै सेटअप फेला पार्यौँ है त, मानिलिउँ है त, मानिलिउँ भन्दैछ त्यही भएर ध्यान दिनु होला। फेरि सेटअप फेला पार्यो भन्दैमा भोलि पर्सि बजार खोलेपछि है त, अब सोमबार खुल्छ के राम्रो मार्केट, किन्न चाहिँ कुदिहाल्नु होला है त। रियल सेटअप हुन पनि सक्छ नपनि हुनसक्छ। मानिलिउँ अहिले यहाँनिर हाम्रो के छ, बाई सेटअप छ यो जिबिआइएमईमा। तपाईँले पर्सि चाहिँ ट्रेड लिन पर्यो, तपाईँको चाहिँ के भन्छ वेल डिफाइन, तपाईँले चाहिँ यो होइन कुनै बेसिसमा एउटा ट्रेड लिनुभयो है त। यहाँ त्यस्तो कुनै सेटअप छ त अहिले चाहिँ देखिँदैन र पनि है त, देखिँदैन र पनि हामीले सपोज गरेका छौँ, सपोज गर्न पाइयो। तपाईँले यसलाई चाहिँ स्टप लस तपाईँको सेटअप यहीँनिर छ कहीँ कतै, यसलाई तपाईँले चाहिँ स्टप लसको रूपमा सेट गर्नुभयो वा एटिआर बेसमा पनि सेट गर्न सक्नुहुन्छ, जुन हामीले हिजो डिस्कसन गरि नै सकेका छौँ। अब तपाईँले चाहिँ अब कतिखेर ट्रेड लिने त भन्दा कुन प्राइस तपाईँको लागि बेटर हुन्छ इन्ट्रीको लागि भने इन्डिकेटरमा गएर हजुरहरूले भिडब्लुएपी भनेर हान्ने है त। अब यो के के यस्ता इन्डिकेटर छन् जो चाहिँ ट्रेड गर्नलाई चाहिन्छन् है त, ध्यान दिनु होला। तपाईँले चाहिँ स्टप लस लिनुको निम्ति तपाईँलाई एटिआर चाहियो होइन, भोलि एडभान्स लेभलमा त्यसले तपाईँलाई भोलाटिलिटी एनालिसिसको इनडेप्थ नलेज दिन्छ। अहिले बेसिकमा तपाईँले कमसेकम पनि त्यसलाई के को रूपमा प्रयोग गर्ने त भन्दा स्टप लस सेटिङको रूपमा त्यो एउटा अप्सन हुनसक्छ, त्यो थाहा हुनु पऱ्यो तपाईँलाई। तपाईँले स्टक ट्रेल गर्न पऱ्यो होइन, तपाईँको रनिङ प्रफिट ट्रेल गर्न पऱ्यो। हिजो हामीले एउटा इन्डिकेटरको विषयमा राम्रो चर्चा गरेका छौँ, नेपालीमै तपाईँले त्यसको अर्थ बुझ्दा पनि हुन्छ भनेको छौँ होइन। सार्दै जाने, प्याराबोलिक सार हो नाम चाहिँ। त्यसको इङ्ग्लिसको सर्टकट फर्म सार भयो होइन, स्टप एन्ड रिभर्सको सर्टकट फर्ममा सार चाहिँ हामी त्यो नेपालीमै सार भनेर बुझ्दा पनि हुन्छ, तपाईँले सार्दै जाने भनेर बुझ्दा पनि हुन्छ है त। यो चाहिँ फेरि फनको लागि हो, तपाईँलाई सम्झन सजिलो होस् भनेर मात्रै। अब त्यसै गरी तपाईँले चाहिँ बेटर प्राइसमा होइन, इन्डस्ट्री तपाईँको चाहिँ स्ट्यान्डर्ड एउटा बेन्चमार्कमा बाई वा सेल गर्न पऱ्यो भने कुन प्राइसमा बेटर हुन्छ त भन्दा तपाईँले चाहिँ भिडब्लुएपीलाई ध्यान दिने है त। जस्तो अहिलेको बखत मैले तपाईँको चाहिँ के हो त भन्दा के अरे यो जिबिआइएमई बाई गर्नु थियो सपोज भने उसले दिएको मलाई प्राइस कति छ हेर्नु त, भिडब्लुएपीको यहीँ फिगर आउँछ तपाईँको, यसको यहाँ पनि आउँछ डाटा, लेटेस्ट डाटा यहाँ साइडमा पनि आएको हुन्छ। भनेपछि उसले मलाई के सजेस्ट गरिरहेको छ त भन्दा यो स्टक चाहिँ कमसेकम 227 227.83 वा त्योभन्दा तल किन भन्छ क्या मलाई चाहिँ। अब यो त लो भोलाटाइल भएर यस्तो भयो होइन। जस्तो तपाईँको चाहिँ अब एक दुईवटा अरू स्टकहरू हेरौँ। ल एलबाट कुनै स्टक छ त हामीसँग?
एलबिबिएल।
ल एलबिबिएल है त। अब एलबिबिएल त अझै के छ तपाईँको अहिले बेटर प्राइसमा, सपोज यहाँनिर मलाई बाई पाइरहेको थियो भने एलबिबिएलमा सपोज मैले बाई लिनु थियो भने उसले किन भनेको भन्दा अझ मैले तल पाइरहेको छु कि अहिले चाहिँ उसले चाहिँ मलाई 747.47मा किन भनिरहेको थियो होइन, यो चाहिँ एउटा सुइटेबल प्राइस हुनसक्छ भनेको थियो भने मैले अलरेडी कति पाइरहेको छु त त्योभन्दा डिस्काउन्ट पाइरहेको छु। किन्नु छ भने, बेच्नु छ भने फेरि होइन मलाई एलबिएल बेच्नु छ भने बेटर प्राइस उसले के सजेस्ट गरिरहेको छ त भन्दा 747.47को आसपासमा तपाईँको बेन्च होइन स्ट्यान्डर्ड एउटा प्राइसमा सेल उसले अफर दिइरहेको छ होइन, मैले सकेसम्म त्योभन्दा अलिकति माथि बेच्ने प्रयास गर्छु। यसरी तपाईँहरूले चाहिँ यो दुइटै बाई र सेल दुइटैको लागि प्रयोग गरिन्छ है त्यो टुल चाहिँ। जस्तो यो त अहिले त उस्तै उस्तै ठाउँमा छ क्लोजिङ भएर तपाईँको लाइफमा चाहिँ फरक पर्ने गर्छ होइन। बजार त तपाईँ कहिले के हुन्छ त तल चलिरहेको हुन्छ, कहिले माथि चलिरहेको हुन्छ, कहिले सही ठाउँमा हुन्छ। त्यसो भएकोले हजुरहरूले के त भन्दा यदि किन्ने प्लान गर्नुभएको छ, अलरेडी प्राइस डिस्काउन्टेडमा छ, ढुक्कले किन्नुहोस्। तपाईँ बेच्ने प्लानमा हुनुहुन्छ, अलरेडी मार्केटमा प्रिमियम आइरहेको छ, अलरेडी सबैको तपाईँको बेच्ने कुराहरू कन्फर्म छ भने ढुक्कले बेच्नुहोस्। र तपाईँले होइन एउटा टेन्टेटिभ प्लान गरेको एरियामा प्राइस छैन भने त्यतिखेर के गर्ने त भन्दा सकेसम्म फोमो नभइकन, फियर अफ मिसिङ आउटमा नपरिकन तपाईँको चाहिँ एटलिस्ट पनि बेन्चमार्कले रेकमेन्ड गरेको होइन VWAP volume weighted average price बेसिसबाट तपाईँले इन्ट्री एक्जिट गर्नुभयो भने यहाँ पनि तपाईँले फाइनेन्सियल के गर्छ त तपाईँको चाहिँ मानिलियो तपाईँको चाहिँ अलरेडी मार्केट चाहिँ मैले हेर्दै गर्दा के अरे अलरेडी नै तपाईँको चाहिँ होइन ऊ निकै माथि मुभ बनाइसकेको छ प्राइसले चाहिँ। अब मैले तपाईँको टेन्टेटिभ लिन पर्ने ठाउँभन्दा किनेकै बेला 4% 5% 10% माथि 7-8% माथि किने भने त तपाईँको चाहिँ मलाई त किन्ने बखत नै त्यति घाटा लागिसक्यो नि त। त्यसरी नै बुझ्नु पऱ्यो क्या हजुरहरूले चाहिँ। मैले प्लान गरेको प्राइसभन्दा अलरेडी मार्केट माथि गएर महँगोमा किन्नु भनेको पनि त एक किसिमको घाटा हो नि। त्यही भएर नो है त, यदि त्यस्तो किसिमको सेटअप छ भने तपाईँले नो भन्न सिक्नुपर्छ है त स्टक मार्केटमा। नो भनेको तपाईँको चाहिँ one of the best positive answer हो है फेरि वर्ल्डमा है त। नो भनेको तपाईँको one of the best positive answer मध्ये पर्छ। नो मिन्स के हो त भन्दा तपाईँको चाहिँ अब यो फेरि पिएमए वर्ल्डमा विशेष गरेर नो मिन्स नेक्स्ट वान भन्छ क्या, वा न्यू अपर्च्युनिटी भन्छ क्या तपाईँको चाहिँ।
ठिक छ, अब यो अपर्च्युनिटी गयो त नि नेक्स्ट अर्कोले कुरिरहेछ वा न्यू अपर्च्युनिटी आइरहेछ बजारमा, बजारले त अपर्च्युनिटी दिइरहेको छ होइन, यो मेरो सही ठाउँमा छैन, त्यही भएर म आत्तिन चाहिँ भएन यसमा होइन। म आत्तिकन बढी पैसा हाल्नु पनि के हो त, मेरो चाहिँ पोटेन्सियल प्रफिट मैले कटआउट गर्नु हो। पोटेन्सियल प्रफिट कटआउट गर्नु भनेको पनि काइन्ड अफ लस हो भनेर लिन पऱ्यो कि हामीले चाहिँ। यसरी तपाईँको चाहिँ प्लानभन्दा अलिकति एबनर्मल मुभ अलरेडी भइसकेको छ भने त्यो सेटअपलाई हामीले के भन्न सक्नु पऱ्यो, नो भन्न सक्नु पऱ्यो होइन। फेरि तपाईँको प्लान एरियामा आउँछ नि ओके होइन, अलरेडी मुभ छ, सेटअप चाहिँ त्यसले बिगारेको छैन र प्लान एरियामा आउँछ भने तपाईँको के हो त भन्दा ओके छ। यसरी हरेक कुराबाट के हो त हामीले चाहिँ आफूलाई डिसिप्लिनको साँचामा ढाल्न पर्ने हुन्छ। र ट्रेड लिँदाको बखत वा एक्जिट गर्दाको बखत पनि तपाईँको चाहिँ फोमोमा परेर ला अझै यो मूल्य त पाएको छु, योभन्दा तल झर्छ कि भनेर डराउनु पनि भएन होइन, यति पाएको छु योभन्दा अझै महँगो हुन्छ कि भनेर पनि डराउनु भएन। हामी चाहिँ कमसेकम ट्रेड गर्ने हो भने पनि सही ठाउँमा कुरेर, जस्तो तपाईँको चाहिँ मैले हिजो अस्ति पनि सायद सेयर गरेँ होला यो कुरा त हेर्नु न तपाईँको चाहिँ होइन, प्रकृतिमै हेरौँ न भने होइन, तपाईँले बकुल्लाले होइन माछालाई कुरिरहेको पेसेन्स हेर्नुहोस्। जङ्गलको किङ अफ जङ्गल तपाईँको चाहिँ लाइन है त। अब यता हरिणहरू देख्यो भन्दैमा लाइनले चाहिँ झम्टिहाल्छ र भनेको चाहिँ यति तपाईँको सटिक उसले योजना बनाउँछ तपाईँको चाहिँ, र यति फोकस गर्छ फेरि तपाईँको चाहिँ होइन, ला फेरि त्यो हरिणको बथानहरू सबैलाई एकैचोटि अट्याक पनि गर्ने होइन, उसले एउटा माथि फोकस गर्छ र त्यो फोकस अनुसारको प्लान गर्छ, त्यसको लागि तयारी गर्छ र सही ठाउँमा नआउँदासम्म उसले के गर्दैन, अट्याक गर्दैन। हेर्नुहोस् है त, अब मेरो कम्फर्टेबल डिस्टेन्समा आइपुगेँ। यो त तपाईँ हामीले चाहिँ होइन डिस्कभरी च्यानलहरू हेर्दा, टिभीहरू हेर्दा, इभन युट्युबहरू हेर्दा हजुरले मजाले एकचोटि आज तपाईँले चाहिँ लाइनले के भन्छ यो हन्टिङ गरेको मुभी मात्रै हेर्नुभयो भने पनि सेयर बजारको आधा कुरा बुझ्नुहुन्छ क्या। ल विशेष गरेर बाई सेलको लागि चाहिँ कतिपय कुराहरू हाम्रो जीवनको सबभन्दा ठुलो गुरु भनेको त नेचर नै हो। प्रकृतिले हामीलाई यति धेरै कुरा सिकाउँछ जसको बयान गर्ने हो भने फेरि घन्टौँ बित्न सक्छ। हेर्नुहोस् है त, हामीले के चाहिँ सिक्न सक्दैनौँ प्रकृतिबाट चाहिँ, के चाहिँ सिक्न सक्दैनौँ कि सबै कुरा प्रकृतिले हामीलाई सिकाउँछ। त्यति धेरै ज्ञान चाहिँ प्रकृतिसँग छ। विशेष गरेर स्टक मार्केटको लागि हामीले सिक्ने कुरा के हो त भन्दा कति पेसेन्स हुनुपर्छ भन्ने कुरा तपाईँको चाहिँ, कति हामी ट्याक्टफुल हुनुपर्छ भन्ने कुरा होइन, कति तपाईँको चाहिँ इन्च इन्च नाप्न पर्छ हाम्रो ट्रेडहरू लिँदा भन्ने कुरा त तपाईँको चाहिँ तपाईँ हामीले लाइनले जुन एउटा शिकार गर्छ नि, जब त उसको एक छाक शिकारको कुरा हो क्या लाइनको लागि, त्यो ठुलो विषय होइन उसको लागि चाहिँ। त्यसका बावजुद पनि उसले डिसिप्लिन मेन्टेन गर्छ, उसलाई कहिले पनि घमण्ड आउँदैन कि होइन I am the king of होइन जङ्गल भनेर उसलाई कहिले पनि घमण्ड आउँदैन। मैले त जुन जस्तो सुकै हरिणलाई पनि मार्न सक्छु भन्ने उसलाई कहिले पनि भान हुँदैन। उसले हमेसा ऊदेखि सबैजना ऊभन्दा ठुल्ठुलो साइजका जनावरहरू होइन तपाईँको चाहिँ हात्ती डराउँछ ऊदेखि, जेब्रा डराउँछ, गैँडा डराउँछ, साइजमा त उनीहरूभन्दा सानो हुन्छ ऊ चाहिँ होइन, सबै मसँग डराउँछन् भनेर उसले कहिले पनि न घमण्ड गर्छ, न हतार गर्छ, न पतार गर्छ। हेर्नुहोस् है त, उसले एक छाक खानाको निम्ति पनि प्योर फोकस गर्छ, टार्गेट गर्छ, टार्गेटमाथि फोकस गर्छ, प्लान गर्छ, एउटा सेफ डिस्टेन्समा आएपछि जब कन्फर्म हुन्छ नि बल्ल अट्याक गर्छ र त्यसका बावजुद पनि 100% टाइम सक्सेस हुँदैन। त्यसका बावजुद पनि हाम्रो ट्रेड पनि त्यस्तै हो। हेर्नुहोस् है त, यहाँ त तपाईँको चाहिँ भेराइटी अफ माइन्डसँगको फाइट हो कि स्टक मार्केट भन्ने चाहिँ फेयर एन्ड ग्रिडको फाइट हो तपाईँको चाहिँ, स्मार्ट भर्सेस होइन कमन माइन्डको फाइट हो तपाईँको चाहिँ होइन। यहाँ तपाईँको big fish versus small fish भनेर बुझ्दा हुन्छ हजुरहरूले अनेक अनेक किसिमले है त। भनेपछि यो जुन एउटा के अरे वर्ल्ड वार जस्तै हो कि यो वर्ल्ड वारबाट तपाईँको सुरक्षित भएर यहाँबाट चाहिँ विजय फत्ते गर्ने हो भने तपाईँको चाहिँ केही स्ट्राटेजी हामीले पनि मेन्टेन गर्नै पर्छ। र विशेष गरेर ट्रेड लिँदा हामीले चाहिँ के हो त भन्दा फोममा नपरिकन सही रेटमा बाहिर सेल गर्न सक्ने खुबी पनि हामीले डेभलप गर्नुपर्छ, जसको लागि हाम्रो लागि एउटा सबभन्दा इम्पोर्टेन्ट टुल भनेको volume weighted average price indicator हुन्छ है। यसले तपाईँ हामीलाई फोमबाट जोगाउँछ। ठिक छ, मैले पाइनँ भने नआत्तिने, आत्तिएर टपमै किनिहाल्ने वा बटममै बेचिहाल्ने गर्न भएन। तपाईँले जस्तो मानिलियो तपाईँको बाई टार्गेट छ एबिसी कम्पनी, अब तपाईँको चाहिँ होइन यो एउटा जस्ट इक्जाम्पल भयो, अलरेडी मार्केट प्राइस हायर छ भने तपाईँले कहिले पनि त्यो प्राइसमा किन्न भएन, कमसेकम लिमिटमा किन्ने बानी गर्ने वा एटलिस्ट पनि भिडब्लुएपीको लेभलमा किन्ने बानी गर्ने। अब बेच्नु छ, मैले आज बेच्नु छ एबिसी कम्पनी, तर प्राइस अलरेडी तल छ, अब म त्यहाँ आत्तिन भएन, अझै तल खस्छ कि भनेर म आत्तिन भएन। तपाईँको चाहिँ कमसेकम पनि मोस्ट अफ द टाइम तपाईँले चाहिँ याद पनि गर्नुभयो होला, प्राइस चाहिँ दुइटै साइड मुभ गरेर हुन्छ इन्ट्राडेमा। हामीले ट्रेड गर्ने बेला सही साइड नपर्न सक्छ, हो त्यसैलाई हामीले कुर्न पर्यो र जब सही साइडमा आउँछ त्यतिखेर हामीले चाहिँ एक्जिक्युट गऱ्यौँ भने हामीले at the time of execution नै पैसा एक्स्ट्रा बनाउन सक्छौँ। सही डिसिप्लिनलाई मेन्टेन भयो भने प्लान्ड अनुसारको हाम्रो के हुनसक्छ, एउटा फाइनेन्सियल रिजल्ट जान सक्छ। अब तपाईँको सबै चिज प्लान गरेर आयो, ट्रेड गर्ने बेला सारा ब्लाइन्ड भएर तपाईँको चाहिँ होइन आत्तिएर वा मात्तिएर कारोबार गर्न थाल्यो भने फेरि के हो त भन्दा हाम्रो पनि उही कहानी चाहिँ डट डट हुन्छ है। अब यो एउटा मैले चाहिँ एउटा भनाइ आएको थिएँ, तर यो अलिकति सान्दर्भिक भएर मैले जोडिनँ। ल, यसरी हजुरहरूले चाहिँ अब आउँछ ट्रेड लिनुभयो है त, ट्रेड लिइसकेपछि आउँछ ट्रेड म्यानेजमेन्टको कुरा है। ट्रेड लिन ठुलो कुरा भएन, अब ट्रेड म्यानेज गर्ने कुरा अझ ठुलो विषय हुन्छ। अब यसको लागि हामी विशेष गरेर तिनवटा कुरा यहाँले याद गरे हुन्छ। ट्रेड लिइसकेपछि तपाईँले चाहिँ इमिडिएटली आफ्नो स्टप लसलाई सेट, जुन प्रिडिफाइन्ड स्टप लस छ होइन, त्यसलाई प्लेस गर्न पर्यो है त। अब हाम्रोमा त तपाईँको चाहिँ अटो प्लेसको व्यवस्था हुँदैन, तपाईँ मेन्टल्ली यति प्रिपेयर हुनु पऱ्यो कि यसको लागि तपाईँ रेडी हुनु पऱ्यो। अब भोलि के अरे फ्युचर पक्कै पनि आउला, हामी आशा गरौँ। इन्टरनेसनल मार्केटमा तपाईँले के गर्न पाउनुहुन्छ त भन्दा बाई वा सेल गर्दाका बखत नै है त तपाईँको टार्गेट, तपाईँको स्टप लस, इभन तपाईँको लिमिट तिनटै सुरुमै अर्डर छोडिदिएर तपाईँ ढुक्कले सुतेर बस्दा पनि हुन्छ क्या। तपाईँको बाइङ प्राइस पनि लगाइदिनुहुन्छ चार्टमा, तपाईँको स्टप लस पनि लगाइदिनुहुन्छ, तपाईँको टार्गेट पनि लगाइदिनुहुन्छ पहिला नै प्रिडिफाइन्ड फर्ममा। अब तपाईँ घुम्न गए भयो, डुले भयो, जेसुकै गरे भयो है त, मार्केटले जब ती प्राइसहरू रेस्पेक्ट गर्छ नि तपाईँको अटो फिल हुन्छ कि इन्टरनेसनल मार्केटमा त्यो फिचरहरू पाउँछ। अब त्यो फिचरहरूमा हाम्रोमा पनि आउला भन्ने विश्वास गरौँ। त्यस्तो छ भने हजुरले के गर्नु पर्यो त भन्दा अलरेडी नै प्रिडिफाइन्ड जुन स्टप लस छ त्यसलाई इमिडिएटली प्लेस गर्नु पर्यो एटलिस्ट, वा at the time of trade नै गर्न पर्यो है त। जस्तो अब तपाईँको चाहिँ कस्तो हुन्छ भने म एउटा सानो यहाँलाई सेयर गर्छु। सपोज मलाई तपाईँको चाहिँ यहाँनिर आएर सिल्भरमा ट्रेड लिन पर्यो अरे है त। सपोज मलाई अलिकति यहाँनिर गएर अब यो अहिले यहाँनिर चलिरहेको छ, अब बेच्न पर्यो मलाई यहाँ माथि कहीँ कतै 80मा मलाई बेच्न मन लागिरहेको छ सपोज है त। 80मा बेच्न मन लागिरहेको छ भने मैले यहाँनिर गएर के गर्न सक्छु तपाईँको चाहिँ सेल गर्न सक्छु। हेर्नुहोस् है त, अलरेडी नै यहाँ त चार्टबाटै हुन्छ। अब मैले यहाँनिर गएर तपाईँको चाहिँ अलरेडी यहाँनिर के हो त तपाईँको चाहिँ सेल लिमिट लाउन सक्छु, वा यसो नगरिकन हजुर चार्टबाट नै यहाँ सेलमा म गएँ भने अब हेर्नुहोस् है त यहाँ के के दिन्छ त उसले मलाई कति युनिट होइन, युनिटको अप्सन दिन्छ। त्यसै गरी तपाईँको चाहिँ के अरे यता आएर अब लिमिट टेक प्रफिट मैले कतिमा लिने, कुन प्राइसमा के गर्ने त टेक प्रफिट लिने, मेरो मिलन स्टप लस कति लाउने, तपाईँले अलरेडी तिनटै सेट गरेर तपाईँले के गरिदिन सक्नुहुन्छ त तपाईँको चाहिँ यसलाई सेल गरिदिनु भयो भने अब यसले के गर्छ, मैले भनेको जुन प्राइस छ त्यसमा मेरो के भन्छ लिमिट, अहिले मैले मार्केट अर्डर लिँदैछु होइन, इभन सेल पनि के गर्न सक्छु त भन्दा अहिले अब जस्तो अहिले रनिङ चाहिँ कति छ मार्केटको भन्दा मैले अलिकति माथि बेच्नु पऱ्यो, लेट चाहिँ म चाहिँ 80मा बेच्छु भनेर मैले के गर्न सक्छु तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ प्राइस सेट गर्न सक्छु। मैले 80मा सेट गरेँ, अब मैले प्रफिट कतिमा लिने त तपाईँको चाहिँ मानिलिउँ 75 पुगेपछि म प्रफिट बुक गर्छु भने बाई the way market चाहिँ 82भन्दा माथि गयो अरे सपोज होइन, एउटा खालि इक्जाम्पलको लागि 82भन्दा माथि गयो भने म चाहिँ स्टप लस लाउँछु भने होइन, तिनटै मेरो सेट भयो। के के सेट भयो त भन्दा मैले 80मा सेल गर्छु यदि प्राइस माथि जान्छ भने 82 मेरो स्टप लस भयो, 75 मेरो टार्गेट भयो। तपाईँको चाहिँ मैले यहाँनिर युनिट चाहिँ कति लिँदैछु त भन्दा मानिलिउँ मैले 0.1 युनिट लिँदैछु, सरी है त 1 युनिट मैले के गर्दैछु त तपाईँको चाहिँ ट्रेड लिँदैछु भने अब यहाँनिर के गर्न सक्छु, अब मैले यो सेट गर्ने बित्तिकै सबै अटो हुन्छ क्या यहाँनिर चाहिँ। अब जब टार्गेटले सरी प्राइसले त्यो लेभल के गर्छ त, अब हेर्नुहोस् है त यहाँ चार्टमै आयो मेरो सेल कहाँनिर छ 80मा छ, स्टप लस तपाईँको चाहिँ 82मा छ। अब त्यो सेल फिल भयो भने मेरो टिपी कहाँनिर छ त यहाँनिर आएर 75मा छ। अब मैले यो चार्ट हेरिबस्न परेन, तपाईँको चाहिँ केही पनि गर्न परेन कि भनेपछि भोलि यो किसिमको फिचर त हाम्रोमा पनि आउँछ होइन, आउनै पर्छ, समयको माग हो है त। अब छिटो आउला भन्ने कुरा आशा गरौँ, फेरि पनि यही व्यवस्था रहँदासम्म भरोसा चाहिँ अलिकति नपरौँ भन्ने कुरा जस्ट है त, यो के भन्छ पार्ट अफ फन मात्रै त, जोक मात्रै। ल त्यता फर्को भन्न खोजेको यसरी तपाईँको चाहिँ फुल्ली डेभलप मार्केटहरूमा सबै कुरा अटोमेटेड गर्न मिल्छ। हजुरहरूले अलरेडी तपाईँको चाहिँ टार्गेट, स्टप लस, तपाईँको लिमिट अर्डरहरू अलरेडी लाउन सक्नुहुन्छ है त। इभन काउन्टर अर्डरहरू पनि लाउन मिल्छ। अब हाम्रोमा त त्यो टु वे मार्केट छैन। भन्न खोजेको हजुरले ट्रेड लिइसकेपछि इमिडिएटली के गर्नु पर्यो त भन्दा आफ्नो प्रिडिफाइन्ड जुन स्टप लस हो होइन त्यसलाई के गर्नु पर्यो, त्यसमा तपाईँ स्टिक हुन पर्यो। अब बजारलाई बाई गरेर छोड्ने कुरा भएन, टाइम टु टाइम तपाईँले मार्केट कन्डिसनहरूमा कुनै चेन्जेस छ कि, विशेष गरेर मार्केट क्लोज भएमा हेर्नुहोस् है त, यो के अरे चार्ल्स डाउले सबभन्दा धेरै हाइलाइट गरेको प्राइस भनेको तपाईँ चाहिँ क्लोजिङ प्राइस हो है, ध्यान दिनु होला हजुरहरू। द मोस्ट इम्पोर्टेन्ट प्राइस भनेर उहाँले चाहिँ क्लोजिङ प्राइसलाई, डेली क्लोजिङ प्राइसलाई चाहिँ सबभन्दा धेरै हाइलाइट गरेको विषय हो चार्ल्स डाउले चाहिँ।
किनभने मार्केटको जति पनि इन्ट्राडे न्युजहरू छ, भ्युजहरू छ, इमोसनहरू छ, त्यो सबै तपाईँको मार्केटले पचाएर फाइनल कन्सियस चाहिँ क्लोजिङ प्राइसबाट दिन्छ। त्यही भएर क्लोजिङ प्राइस सबभन्दा पावरफुल भनेर चार्ल्स डोले त्यो जमाना नै तपाईँको चाहिँ हाइलाइट गरेको प्राइस हो। र जब मार्केट क्लोज हुन्छ एटलिस्ट हजुरले मार्केट कन्डिसन हेर्न पर्यो होइन, मार्केटमा कुनै एबनर्मल सेटअपहरू भयो कि, प्राइसमा कन्टिन्युएसन छ कि रिभर्सल छ, तपाईँले लिएको डाइरेक्सनमा प्राइस मुभ गरेको छ कि छैन होइन, त्यसलाई रिभ्यू गर्ने। र सँगसँगै तपाईँको के गर्नु पर्यो त, अब ट्रेड चाहिँ फेभरमा चल्न सुरु भयो भने अब त्यसलाई ट्रेल गर्ने कुराको पनि विकास गर्न पर्यो। तपाईँको चाहिँ जसरी प्राइस तपाईँको फेभरतिर चल्दै चल्दै जान्छ त्यही अनुसार स्टप लसलाई पनि माथि सार्दै सार्दै जान पर्यो। जुन हिजो हामीले कहाँबाट गरेका छौँ त्यो कुरा चाहिँ पाराबोलिक सारहरूबाट होइन। एकचोटि तपाईँको ट्रेड प्रफिटमा गइसकेपछि त्यसलाई टार्गेटमा नपुग्दासम्म हामी के गर्ने त, मुनिबाट इनिसियल स्टप लसको एरियाबाट मा सिफ्ट अप गरेर बिस्तारै बिस्तारै थोरै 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 प्रफिट लक गरेर तपाईँको चाहिँ ट्रेल गर्ने है त। यसरी ट्रेड म्यानेज गर्न पर्यो हामीले। र अनि आउँछ तपाईँको एक्जिट स्ट्राटेजी। अब तिन किसिमले बजारबाट एक्जिट हुन सकिन्छ हेर्नुहोस् है त। एउटा तपाईँले ट्रेड लिनुभयो, ट्रेड लियो, बजारले सिधै स्टप लस हिट गरिदियो है त। अब तपाईँले बाई गर्नुभयो, बढ्नुको सट्टा बजार घट्यो। अब हाम्रोमा एउटा प्र्याक्टिकल च्यालेन्ज छ है त। यो चाहिँ अब हाम्रो बियोन्ड टेक्निकल एनालिसिसको कुरा भयो, जहाँ चाहिँ हामीले बाई गरेको होइन, बखत नै सेयर आउँदैन, आज नै आउँदैन, भोलि नै आउँदैन, यो पाटो चाहिँ छ है त। जो कुरा फेरि टेक्निकल एनालिसिसले बोल्ने कुरा भयो भने त्योभन्दा बाहिरको कुरा भयो, उसको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भयो भनौँ न है त, बियोन्ड भयो कि टेक्निकल एनालिसिसभन्दा है त। यो पाटोलाई इग्नोर गर्ने हो भने अब मार्केटको के हो त, तपाईँको चाहिँ हामीले बाई लियौँ, बजारले इमिडिएट स्टप लस हिट भयो, यहाँनिर हाम्रो के हुनसक्छ, ट्रेड क्लोज हुनसक्छ। वा फेभरमा गयो भने अब मार्केट फेभरमा गयो, हामीले बढ्छ भनेर किनेको बजार बढ्यो, अब हामीले के गर्नु पर्यो त, ट्रेल गर्न पर्यो। जसरी प्राइस माथि माथि जाँदै गर्छ स्टप लसलाई पनि हामीले के गर्छौँ त, डे टु डे सार्दै जान्छौँ। म्यानुअली गर्दा तपाईँको चाहिँ सही ठाउँमा नपर्ने भएकोले हामीले यहाँनिर एउटा इन्डिकेटरको हेल्प लिन्छौँ है त। एडभान्स लेभलमा अरू पनि छ ट्याक्टिक्सहरू, बेसिक लेभलमा हजुरले चाहिँ प्याराबोलिक सारमा मात्र बानी पार्नुभयो भने पनि पछि त्यसैबाट अरू आइडिया जेनेरेट गर्न सक्नुहुन्छ। जसरी प्राइस हाम्रो फेभरतिर चल्दै जान्छ त्यो अनुसार प्याराबोलिक सारलाई माथि माथि सार्दै जाने होइन। यसरी तपाईँको हाम्रो के हुनसक्छ त, आइदर ट्रेल स्टप वा स्टप लसबाट हामी बाहिर जान सक्छौँ, एउटा कन्डिसन। अर्को कन्डिसन के हुनसक्छ तपाईँको चाहिँ हाम्रो टार्गेट रिच गर्यो, जुन हाम्रो प्रिडिफाइन्ड रिवार्ड टु रिस्क यो टार्गेट थियो, बजारले त्यसलाई टच गर्यो भने पनि हामी ट्रेडबाट बाहिर निस्कन्छौँ। अब तपाईँको चाहिँ के हो त भन्दा टार्गेट पनि मिट भएको छैन होइन, फेभरमै हाम्रो चलिरहेको छ, तर बजारमा अलरेडी के देखिसक्यो त, ट्रेन्ड रिभर्सलको क्लियर सङ्केत देख्नुभयो तपाईँले है त। यो कन्डिसनमा पनि हामी के गर्नु पर्यो त भन्दा मार्केटले नै टार्गेट हिट नगरिकन इन बिटविन नै तपाईँको चाहिँ रिभर्सलको क्लियर सङ्केत दिन्छ भने त्यतिखेर पनि हामी बजारबाट बाहिर निस्कन सक्छौँ। त तिन किसिमको एक्जिट हुने भयो, एउटा स्टप लस वा पछि गएर ट्रेलिङ स्टपबाट, अर्को तपाईँको टार्गेट मिट भयो वा तपाईँको चाहिँ क्लियर प्राइसले नै अब म त फर्केँ भनेर हामीलाई सिग्नल दियो भनेपछि त्यो तिनवटा केसमा हामी बजारबाट बाहिर निस्कन स्थिति रह्यो। र यसरी ट्रेड लिइसकेपछि अब योभन्दा पनि अर्को इम्पोर्टेन्ट कुरा के आउँछ त तपाईँको चाहिँ डिसिप्लिनको कुरा आउँछ। हेर्नुहोस् है त, ट्रेड लिँदै गर्दा तपाईँको जहिले पनि हामीले ध्यान दिनुपर्ने कुरा, तपाईँले आफ्नो जुन प्लान छ त्यो प्लानलाई चाहिँ स्ट्रिक्टली फलो गर्न सक्नु पर्यो है त। तपाईँको जुन इमोसनल डिसिजनहरू होइन, जुन के अरे यो चिजहरूमा तपाईँ चाहिँ जहिले पनि स्टिक आउट हुन पर्यो। स्ट्रिक्टली फलो गर्ने भनेको तपाईँको प्लानको पाटो भयो, डिसिप्लिन मेन्टेन गर्न पर्यो र सँगसँगै तपाईँले चाहिँ ट्रेड जर्नल मेन्टेन गर्नुपर्छ है त। सुरु सुरुमा हाँसो लाग्छ, ट्रेड जर्नल मेरो ट्रेड न हो होइन, त्यही त हुन्छ सारा कुरा भन्ने लाग्छ, तर धेरै फरक पर्छ हेर्नुहोस् है ट्रेड जर्नल मेन्टेन गर्न थाल्यो भने। अब यस्तो धेरै कुराहरू इन्क्लुड गर्न सकिन्छ। अहिले त रेडिमेड फर्मेटहरू पाउँछ, हजुरहरूले चाहिँ ट्रेड जर्नल के अरे डाटा सिट भनेर गुगलमा सर्च गऱ्यो भने पनि थुप्रो तपाईँको चाहिँ डाउनलोडेबल टेम्प्लेटहरू पाउँछ। एटलिस्ट तपाईँले आफै बनाउनुहुन्छ भने पनि कमसेकम तपाईँको होइन ट्रेडिङ डेट, टिकर भनेको कम्पनी भनेर बुझ्नुहोस् होइन। हजुरहरूले चाहिँ अब कुन कम्पनी किन्ने, कम्पनीको कुरा भयो होइन, त्यसका प्राइसहरू तपाईँको त्यहाँ मिनिमम हुनुपर्ने कुरा है त, म्याक्सिमम जति पनि थप्न सकिन्छ, मिनिमम हुनुपर्ने त्यसको कतिमा किन्नुभयो, स्टप लस के थियो, टार्गेट के थियो, त्यो ट्रेडको तपाईँको reward to risk ratio strategy के थियो होइन, अनि पोजिसन साइज के मेन्टेन गर्नुभयो, यो जनरल कुराहरू भयो। त्यो सेटअपमा के के कुराहरू इम्पोर्टेन्ट थियो होइन, ट्रेन्डको स्थिति के थियो, कुन प्याटर्न थियो, कुन जोन थियो होइन, कुन कुन इन्डिकेटरले चाहिँ कन्फर्मेसन दिएको थियो। त्यसै गरी तपाईँको रिजल्टको कुरा आयो, तपाईँको प्रफिट भयो या लस भयो तपाईँको होइन, विन रेट के कसो आइरहेको छ ओभरअल। त्यसै गरी तपाईँको चाहिँ त्यो ट्रेडबाट तपाईँले चाहिँ सिक्न पर्ने लेसन होइन, कुनै मिस्टेक गरी पठाइयो कि प्रफिटका बावजुद पनि मिस्टेक हुनसक्छ, लसका बावजुद पनि लर्निङ हुनसक्छ हेर्नुहोस् है त। त्यही भएर होइन, विशेष गरेर तपाईँको त्यो ट्रेडमा तपाईँले सिकेको कुरा के हो र त्यहाँ तपाईँले गरेको गल्तीहरू के हो र थप अरू केही कुरा छ नोटमा राखेर यसरी तपाईँले ट्रेड जर्नल मेन्टेन गर्न थाल्नुभयो भने 3 महिना, 6 महिना, 7 महिनापछि तपाईँको यही ट्रेड जर्नलले तपाईँको सबभन्दा ठुलो मास्टर हुन्छ होइन। तपाईँको चाहिँ कहाँ तपाईँको जुन सोर्ट एनालिसिस गर्ने हो भने तपाईँको स्ट्रेन्थ के छ, तपाईँको विकनेस के छ, तपाईँले अपर्च्युनिटी र थ्रेटहरू कस्तो देखिन्छ तपाईँको प्याटर्नमा, त्यही ट्रेड जर्नलले सोर्ट गरिदिन्छ क्या, तपाईँको सोर्ट एनालिसिस गरिदिन्छ। त्यही भएर ट्रेड जर्नल राख्नु अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ है ट्रेडरको निम्ति चाहिँ। बेसिक फर्ममा यति कुराहरू हुँदा पछि त हजुरहरूले ओभरअल मेरो इयर टु इयर ट्रेड कसरी भइरहेछ, मन्थली बेसिसमा मेरो कतिवटा ट्रेड भइरहेछ, मेरो मन्थली विनिङ रेट के छ, इयरली विनिङ रेट के छ, ओभरअल विनिङ रेट के छ, ओभरअल मेरो एभरेज रिटर्न कति छ, ओभरअल मेरो ड्रडाउन कति छ, अहिलेसम्मको सबभन्दा ठुलो मेरो होइन विनिङ ट्रेड कत्रो थियो र अहिलेसम्मको मेरो सबभन्दा ठुलो लस कत्रो थियो, सबै भएको ट्रेड जर्नल पनि पछि एडभान्स कम्प्लेक्स लेभलको पनि मेन्टेन गर्न सकिन्छ है त। अहिले बेसिक लेभलमा यहाँहरूले एक्सेलमा सामान्य किसिमको यो कुराहरू अब अहिले त सबैसँग हामी सबैजनासँग चाहिँ के भन्छ होइन, कम्प्युटर हुन्छ, पिसी हुन्छ। पिसी छ भने तपाईँको चाहिँ गुगल सिट प्रयोग गर्न सक्नुहुन्छ यहाँहरूले, आउटलुकमा अकाउन्ट छ भने एक्सेल अनलाइन युज गर्न सक्नुहुन्छ होइन। त्यसै गरी तपाईँको ओपन अफिसहरू युज गर्न सक्नुहुन्छ। सबै कुराहरू लगभग लगभग फ्रीमै पाउँछ होइन। हाम्रो ट्रेडलाई म्यानेज गर्ने कुराहरू हुन्छ। यसरी हजुरहरूले चाहिँ ट्रेडलाई एउटा अर्गनाइज्ड फर्ममा है त, रोबोटिक अर्गनाइज्ड फर्ममा लिएर जान पर्ने हुन्छ, जहाँ चाहिँ इमोसनको यी पनि प्रयोग एज अ इन्डिभिजुअल चाहिँ पाइयो फेरि है त, म इमोसनल हुन पाइयो, तर त्यो कुरा मेरो ट्रेडमा चाहिँ झल्किन भएन। र भोलि यी कुराहरूलाई थप के भन्छ यहाँहरूको कन्फ्युजन छ भने यी कुराहरूलाई थप चर्चा गर्दै भोलि विशेष गरेर हाम्रो एउटा सेसन फन्डामेन्टल एनालिसिसको सेसन पनि रहनेछ भोलि, जहाँ चाहिँ फन्डामेन्टल बेसिसमा कसरी स्टकहरू सेलेक्ट गर्ने र टेक्निकल बेसिसमा कसरी स्टकहरू सेलेक्ट गर्ने र तपाईँको चाहिँ अनि ओभरअल स्टक सेलेक्सनदेखि लिएर थप होइन यो ट्रेडलाई भोलि हामी केही इक्जाम्पलहरू पनि आज डिस्कसनहरू कुराहरूलाई प्र्याक्टिकल बेसिसमा पनि सेयर गरेर र विशेष गरेर भोलि हाम्रो चाहिँ सेकेन्ड राउन्ड डिस्कसन राउन्ड रहनेछ। यो ट्रेडिङ अवधिमा यहाँहरूलाई चाहिँ रहेका कुनै पनि कन्फ्युजनहरू होइन, तपाईँहरूले सोध्न बुझ्न खोजेको कुराहरू आज चाहिँ अलरेडी मैले आज पनि अलिकति डिस्कसन गर्छु भनेको थिएँ, अलरेडी समयले चाहिँ नेटवर्क काटिसकेछ र पनि 5 मिनट है यहाँहरूको जस्तो अहिलेको कन्टेन्टमा कुनै विशेष गरेर यो बाहेक अरू कन्टेन्ट छ भने हजुरहरूले हामी भोलिको सेसनमा ओपन गर्नेछौँ। र अहिलेको के अरे विषयमा जुन आज हामीले जुन चर्चा गरेको विषयमा ट्रेड सेटअपको विषयमा केही जिज्ञासा छ भने यहाँले राख्न सक्नुहुन्छ। ल, सबैभन्दा पहिला मेरो के अरे उसमा वीरेन्द्र कार्की सर हुनुहुँदो रहेछ। हजुरको चाहिँ आजको कन्टेन्टमा कुनै जिज्ञासा छ भने अनम्युट गरेर राख्न सक्नुहुन्छ है। वीरेन्द्र कार्की सर हामीलाई सुन्दै हुनुहुन्छ भने।
सर नमस्ते।
नमस्ते सर।
सर मेरो दुई तिनवटा क्वेसन छ है यसै अझै पढेको बारेमा। जस्तै एउटा चाहिँ हजुरले भन्नुभएको थियो अगाडि डबल बटमको कुरा भयो, डबल बटमबाट ब्रेकआउट भयो, ब्रेकआउट भएर अनि कति पर्सेन्ट घटेपछि चाहिँ हामीले किन्न सुरु गर्ने?
हजुर
कोही स्टकहरू चाहिँ लगातार ब्रेकआउट भएपछि लगातार बढेको बढे बढेको बढे हुन्छ, कोही स्टकहरू चाहिँ 50%सम्म घटेर पनि आउँछ।
हजुर हजुर
अनि दोस्रो कुरा यो ट्रेन्ड लाइनहरू तान्दा चाहिँ त्यो विकमा तान्ने कि या यो क्लोज प्राइसमा तान्ने, लाइन चार्ट गरेर तान्ने त्यो पनि।
हजुर हजुर
अनि ट्रेन्ड लाइन के अरे यो के भन्छ ऊ हुन्छ नि यो जस्तै सिमेट्रिकल ट्रायङ्गल यिनीहरूमा चाहिँ जस्तै यो ब्रेकआउट भयो, ब्रेकआउट भएपछि कति पर्सेन्टसम्म चाहिँ वेट गरेर फेरि हामीले बाई गर्ने, यो कुराहरूले चाहिँ धेरै कन्फ्युज गरायो सर।
हजुर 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 हजुर
अलि म चाहिँ।
हजुर हजुर हो, त्यही त। यो कुराहरूको लागि सर हजुरले जस्तो गरेर ब्रेकआउटको बेला हामीले अघि के भन्यो भने प्राइसले मात्रै ब्रेकआउट गर्यो भने तपाईँको चाहिँ फेकआउट हुने सम्भावना हाइली हुन्छ है त। त्यही भएर हामीले के गर्ने त तपाईँको चाहिँ प्राइस ब्रेकआउटको बखत प्राइसले त एउटा सस्टेनेबल मुभ बनाउनु पर्यो होइन, क्लियरली रेन्जभन्दा बाहिरको क्लोज त लिन पर्यो। त्यही समयमा हजुरले मिनिमम पनि आरएसआईले होइन बुलिस मोमेन्टमको सिग्नल दिएको, भोल्युम चाहिँ त्यो राइजअपमा एक्सपान्ड भएको, त्यसै गरी तपाईँको चाहिँ एमएसिडीले बुलिस क्रस गरेको र इभन बोलिङ्गर ब्यान्डमा एक्सपान्सन देख्नुभयो भने त्यसका बावजुद पनि त्यो फेकआउट हुँदैन भन्ने हुँदैन, फेरि त्यो रिट्रेस हुँदैन भन्ने हुँदैन, तर रिट्रेस हुने सम्भावना कम हुन्छ है। त्यसरी तपाईँले अरू चिज जुन एडिसनल कन्फर्मेसनहरू तपाईँले प्रयोग गर्नुभएको छ भने मोस्ट अफ द टाइम चाहिँ त्यो मुभमा जाने सम्भावना हुन्छ है त सर। तर अब हाम्रो प्राइसमा चाहिँ क्लियरली तपाईँको सिमेट्रिकल ट्रायङ्गल ब्रेकआउट गर्यो वा तपाईँको चाहिँ डबल बटमको के अरे जुन एउटा मोडरेट हाई छ त्यसलाई ब्रेकआउट गर्यो वा तपाईँको चाहिँ इभन हेड एन्ड सोल्डर प्याटर्नको तपाईँको नेकलाइन ब्रेकआउट गर्यो होइन, प्राइसमा चाहिँ क्लियर ब्रेकआउट देखियो तर भोल्युम पनि सपोर्टेड छैन, तपाईँको यता आएर बोलिङ्गर ब्यान्डले पनि तपाईँको भोलाटिलिटी एक्सपान्सनको सङ्केत केही पनि दिएको छैन, आरएसआई एमएसिडीहरूमा पनि साइलेन्स छ भने त्यतिखेर सकेसम्म त्यसलाई इन्टरटेन नगर्दा बेटर हुन्छ है त सर। एउटा त्यो भयो ब्रेकआउटको विषयमा। अब यसमा थप कन्फर्मेसनहरूको म अलिकति भोलि जोड्छु यहाँहरूलाई, त्यसबाट हामीले टाइमको बेसिसबाट कति टाइमसम्म माथि बस्नुपर्ने, कति क्यान्डल माथि क्लोज हुनुपर्ने त्यसो पनि हेरिन्छ। अब त्यो एडभान्स लेभलको कुरा हो, तर पनि तपाईँ धेरै कन्फ्युजन हुने भएकोले चाहिँ केही कन्फर्मेसनका निम्ति चाहिने कुराहरू भोलि जोडेर, विशेष गरेर जुन हजुरले ट्रेन्ड लाइनको कुरा सोध्नु भएको थियो त्यो अस्तिको सेसनमा हामीले क्लियरली भनेको थियौँ, त्यसको हार्ड एन्ड फास्ट रुल केही पनि छैन है त सर। तपाईँको चाहिँ तपाईँले विक टु विक पनि कनेक्ट गर्न सक्नुहुन्छ, क्लोज टु क्लोज पनि कनेक्ट गर्न सक्नुहुन्छ है त, दुइटै गर्ने गरिन्छ है त सर। जुन ट्रेन्ड लाइन ड्रको जुन कुरा गर्नुभयो, तपाईँले चाहिँ एक्ज्याक्ट टप टपहरू वा बटम बटम कनेक्ट गर्ने वा तपाईँ त्यसै गरेर चाहिँ क्लोजिङ प्राइस बेसिसमा पनि कनेक्ट गर्ने दुइटै प्र्याक्टिस छ है त। त्यसमा हार्ड एन्ड फास्ट रुल केही पनि छैन। तपाईँको चाहिँ इनिसियल्ली तपाईँले सकेसम्म के हो त भन्दा सुरुमा तपाईँले चाहिँ सुरुको जुन कनेक्टिङ पोइन्ट छ नि, कनेक्टिङ पोइन्टलाई चाहिँ सकेसम्म विक बेसिसबाट कनेक्ट गर्ने प्रयास गर्नुहोस् होइन। त्यहाँ रिएक्सन छैन भने सेकेन्ड अप्सन चाहिँ क्लोजिङ प्राइसमा जान सकिन्छ। हामीले कुनमा रिएक्सन लिएको छ मार्केटको चाहिँ त्यो विशेषमा हेर्ने हो, तर दुइटै प्र्याक्टिस चाहिँ छ है त। यो मात्रै गर्नुपर्छ भन्ने हार्ड एन्ड फास्ट रुल त्यसमा चाहिँ यो विशेष गरेर ट्रेन्ड लाइन कनेक्सनमा चाहिँ त्यो छैन है त, त्यसमा ओपन छ।
सर अनि यो के अरे बुल र बियर छुट्याउनलाई चाहिँ कसरी थाहा पाउने सर? जस्तै अहिले चाहिँ फाइनेन्समा हेर्ने हो भने सुरुदेखि नै हो सर, तर कस्तो भनेपछि मलाई चाहिँ कन्फ्युज लाग्यो यसको बारेमा।
हजुर सुरुदेखि हुनुहुन्थ्यो सर हामीसँग?
मैले पहिला नै पढ्न त पढेको कुराहरू हो, कन्फ्युज लागेको चाहिँ कस्तो भनेपछि यो फाइनेन्समा चाहिँ जस्तो अहिले चाहिँ बियरमै छ भनौँ, त्यस्तो बुल लागेको छैन, तर कोही कोही स्टकहरू बढिरहेछ नि योभन्दा अगाडिको पालि चाहिँ।
हजुर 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 हो, त्यही त। त्यसको लागि तपाईँले चाहिँ त्यो भनेको तपाईँको रिलेटिभ अब पछि एडभान्स लेभलमा जस्तो तपाईँको के हुन्छ भने एउटा रिलेटिभ स्ट्रेन्थ भन्ने तपाईँको चाहिँ यो फेरि आरएसआईको कुरा गरेँ होइन त मैले, रिलेटिभ स्ट्रेन्थ भनेको तपाईँको एनालिसिसबाट आउट पर्फर्मरहरू हेरिन्छ कि मार्केटको, जो चाहिँ आफ्नो इन्डेक्ससँग पनि आउट पर्फर्म गरे हुनसक्छ होइन, ओभरअल मार्केटसँग पनि उसले आउट पर्फर्म गरेको हुनसक्छ। मार्केट घटिरहेको छ तर बढिरहेका स्टकहरू पनि फेला पर्छ, त्यसको लागि हामीले चाहिँ रिलेटिभ स्ट्रेन्थ कन्सेप्टमा जानुपर्ने हुन्छ है त सर। त्यसो गर्दा तपाईँले चाहिँ विनरहरू है त, विशेष गरेर तपाईँको आउट पर्फर्मरहरू चाहिँ स्क्यान आउट गर्न सक्नुहुन्छ है त। त्यो एउटा विधि भयो। अब विशेष गरेर तपाईँको चाहिँ ट्रेन्डको विषयमा त हामीले पहिलो दोस्रो दिन जोडेका थियौँ। एउटा तपाईँको चाहिँ भयो प्राइसले बनाउने हाई र लोहरूको सिरिजबाट हेर्ने होइन, उसले चाहिँ सिरिज अफ जुन लो र हाईहरूलाई हामीले चेक गर्ने हो भने यदि मार्केटको स्विङ लोहरू सस्टेनेबल लो स्विङहरू है त, फेरि त्यो नाममात्रको दुई तिन क्यान्डलको एक दुई क्यान्डलको स्विङलाई लिने हामीले गर्न भएन, सस्टेनेबल हुनु पऱ्यो है त। तपाईँको चाहिँ एउटा सस्टेन स्विङ बेसिसको हामीले चाहिँ मुभ हेर्ने हो भने series of higher high higher low छ भने तपाईँको चाहिँ बुलिस ट्रेन्ड भयो होइन। तपाईँको series of lower low lower हाईहरू छ भने बेरिस ट्रेन्ड भयो। मिक्स छ भने कहिले के हुनसक्छ, मार्केट रेन्जमा छैन तर हाई स्विङ हाई स्विङ लोहरू मिक्स हुनसक्छ वा कुनै बेला मार्केट कन्सोलिडेसनमा जान सक्छ। त मिक्स स्विङहरू छ तपाईँको कन्सोलिडेसन छ, साइडवेज भयो। सेरिज अफ हायर हाई र हायर लोहरू छ तपाईँको चाहिँ बुलिस ट्रेन्ड भयो। सेरिज अफ लोवर लो र लोवर हाईहरू छ, बेरिस ट्रेन्ड भयो। अर्को म्याथमेटिकली पनि हामी ट्रेन्ड एनालिसिस गर्न सक्छौँ भनेको थिएँ मैले तपाईँलाई चाहिँ याद गर्नु भएको छ भने। अर्को मेथड के हो त भन्दा राइजिङ एमएहरू विशेष गरेर 50 एमए र 200 एमएको राइजिङ स्लोप छ र प्राइस त्योभन्दा माथि छ भने त्यसलाई बुलिसको रूपमा ट्रिट गर्ने गरिन्छ। त्यसै गरी डिक्लाइनिङ एमएहरू भन्दा मुनि होइन, 50 एमए विशेष गरेर 200 एमए भन्दा डिक्लाइनिङ स्लोपभन्दा मुनि प्राइस छ भने बेरिस हेर्ने गरिन्छ। फ्ल्याट एमएहरू छ होइन, तपाईँको 200 एमए र 50 एमएको स्लोप फ्ल्याट छ, प्राइस चाहिँ तलमाथि ओसिलेट गरेको छ भने त्यसलाई साइडवेज मानिन्छ। यसरी दुईवटा मेथडबाट, एउटा हाई र लोको सिरिजहरूको एनालिसिसबाट जसलाई हामी चाहिँ म्यानुअल भिजुअल मेथड भन्छौँ, र अर्को तपाईँको चाहिँ स्लोप अफ एमए जसलाई म्याथमेटिकल मेथड भन्छौँ। दुईवटा मेथडबाट ट्रेन्ड एनालिसिस गर्ने गरिन्छ है त। भिजुअल मेथड वा म्यानुअल मेथड भनेको तपाईँले हाई र लोको सिरिजहरू एनालिसिसबाट, त्यसै गरी तपाईँको चाहिँ म्याथमेटिकल मेथड भनेको एमएहरू विशेष गरेर 50 days MA simple moving average र 200 days MA simple moving एभरेजको स्लोपहरू हेरेर राइजिङ एमएहरूभन्दा माथि प्राइस छ बुलिस ट्रेन्ड, फलिङ एमएभन्दा तल प्राइस छ भने बेरिस ट्रेन्ड, त्यसरी हेर्न सकिन्छ है त। ल थप कुरा हामी भोलि लिउँला है। म एक दुईजना सरको लिएर अलरेडी टाइम रनिङ भइसकेकोले चाहिँ राजु सर है त, हजुरको यही कन्टेन्टसँग रिलेटेड छ भने जिज्ञासा राख्न सक्नुहुन्छ है।
छ सर, छ।
हजुर भन्नु नि सर।
नमस्ते सर।
नमस्ते सर।
सुन्नुहोस् न सर, जुन हामीले चाहिँ त्यो धेरै त्योहरू हेऱ्यौँ होइन, तपाईँको चाहिँ यो भनौँ ब्रेकआउट स्ट्राटेजीमा चाहिँ तपाईँको विभिन्न स्ट्राटेजीहरू भन्नुभयो, एमएसिडी चाहिँ मासतिर त्यस्तै आरएसआई चाहिँ पनि मासतिर यस्तो यस्तो किसिमको चाहिँ हुनुपर्छ भनेर भन्नुभयो हजुरले चाहिँ।
हजुर
अब मानौ कि कुनै त्यो तपाईँको इन्डिकेटरले चाहिँ बाई दिन्छ, कुनैले चाहिँ बाई दिँदैन भन्दाखेरि त्यति बेला चाहिँ त कन्फ्युजन हुन्छ। त्यति बेला चाहिँ कुन चाहिँ सबभन्दा भरपर्दो र राम्रो चाहिँ हुन सक्छ हो, त्यो चाहिँ भन्नु पर्यो।
हजुर हजुर। सबभन्दा प्राइमेरी भनेको है त, सबभन्दा प्राइमेरी भनेको तपाईँ अलरेडी इस्टाब्लिस अपट्रेन्डमा हुनुहुन्छ है त सर।
हजुर हजुर।
अलरेडी इस्टाब्लिस अपट्रेन्डमा हुनुहुन्छ भने इन्डिकेटरहरूलाई तपाईँले खासै महत्त्व नदिँदा पनि हुन्छ। तपाईँको पुलब्याक स्ट्राटेजीमा क्लियरली एटलिस्ट भोल्युम चाहिँ सपोर्टेड हुनुपर्छ है त। क्लियरली तपाईँको के हो त भन्दा बुलिस के अरे रिभर्सल क्यान्डल फर्म हुन्छ र भोल्युम सपोर्टेड छ र त्यसले विदिन रिजनेबल टाइम पिरियडमा कन्फर्मेसन दिन्छ। अलरेडी इस्टाब्लिस अपट्रेन्डमा भने तपाईँको चाहिँ इन्डिकेटरलाई खासै हेर्न परेन। इन्डिकेटरलाई हामीले हेर्न पर्ने विशेष गरेर ब्रेकआउटको बेला है। सर ब्रेकआउटको बेला के हुन्छ भने मोस्ट अफ the time मार्केटले फेकआउट गरेर हामीलाई के गरिदिन्छ त, कन्फ्युज गरिदिन्छ कि जहिले पनि। हो त्यो ब्रेकआउट तपाईँको चाहिँ जेन्युन हो कि होइन भनेर हामीले जसरी होइन हेल्थ डक्टरले हेल्थ हेर्दा तपाईँको चाहिँ हेल्थ रिपोर्ट निकाल्दा कमसेकम पनि तपाईँको चाहिँ होइन बिपीको कन्डिसन, पल्सको कन्डिसन र नर्मल होइन तपाईँको अलिकति डाउट लाग्यो भने ब्लड टेस्टहरू गर्ने, युरिन टेस्टहरू गर्ने आदि इत्यादि भने जस्तै मार्केटको हेल्थ होइन त्यो हेल्दी ब्रेकआउट हो कि होइन, हेल्दी ब्रेकआउटको निम्ति चाहिँ हामीले मोमेन्टमबाट अलिकति इन्फर्मेसन लिने, अलिकति तपाईँको चाहिँ ट्रेन्ड स्ट्रेन्थ र तपाईँको चाहिँ होइन थप मोमेन्टम र भोलाटिलिटीको पनि इन्फर्मेसन लिने, भोल्युम त छँदैछ। तर तपाईँको चाहिँ इस्टाब्लिस अपट्रेन्डमा हुनुहुन्छ, तपाईँको जुन कम्पनी छ, स्टक छ, त्यो अलरेडी वेल इस्टाब्लिस अपट्रेन्डमा छ, त्यहाँ चाहिँ तपाईँको पुल ब्याक स्ट्राटेजीमा ट्रेड गर्नुहुन्छ भने इन्डिकेटरहरूको तपाईँले कन्फर्मेसन लिन पर्दैन है त, भोल्युम एउटा बाहेक।
उम्, हजुर।
त्यहाँ चाहिँ प्योरली क्यान्डल र भोल्युमको कम्बाइनबाट तपाईँ सोली जान सक्नुहुन्छ। तर मार्केट कन्सोलिडेसनमा छ र तपाईँ वा कन्टिन्युसन प्याटर्न विशेष गरेर त छ र तपाईँको चाहिँ ब्रेकआउटमा जाने हो भने एटलिस्ट पनि हजुरले त्यो ब्रेकआउट चाहिँ रियल हो कि गजुरियल हो है त, अर्थात् फेक हो भन्न खोजेको, त्यसको निम्ति हामीले इन्डिकेटरको प्रयोग गर्न पर्ने हुन्छ है त सर।
सर हजुरसँग एउटा अझै क्वेसन राखेँ मैले चाहिँ।
हजुर भन्नु न।
जस्तो कि कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ मार्केटमा बढिरहेको हुन्छ होइन, घटिरहेको हुन्छ। त्यस्तै तपाईँको चाहिँ बढेको बेलामा तपाईँको मार्केट चाहिँ कुनै स्वाटै घटिरहेको हुन्छ होइन कुनै स्टक, त्यो स्टक चाहिँ घट्दाखेरि चाहिँ त्यो लिक्विडेसन भनेर हुन्छ नि।
हजुर हजुर
मानौँ कि मैले चाहिँ अब 2% चाहिँ लस स्टप लस राखेँ अरे होइन, त्यो प्लेयरहरूले त 2% मार्केटलाई चाहिँ त्यो स्टप लसको मेरो चाहिँ हिट गराएर उसले मासतिर पनि त लान सक्छ नि सर।
हजुर।
त्यति बेला चाहिँ बच्नको लागि के गर्नुपर्छ, त्यो चाहिँ के?
हामीले सर मार्केटमा यसो गर्ला त्यसो गर्ला भनेर चाहिँ कहिले पनि प्री जजमा चाहिँ ट्रेड गरिँदैन होइन सर। तपाईँले त्यही भएर तपाईँले के हो त भन्दा जस्तो अब मार्केटमा मेनुपुलेसन त कहाँ हुँदैन हेर्नुहोस् है त, भनेको मतलब जहिले पनि स्मार्ट मनीको प्रयास भनेकै तपाईँको चाहिँ रिटेलरलाई तपाईँको फेकआउट गराउने, सेकआउट गराउने, क्याप्चुलेट गराउने होइन, तपाईँको चाहिँ फियरफुल बनाउने र ग्रिडी बनाउने गरेर नै हामीलाई चाहिँ महँगोमा सेयर बेच्ने र सस्तोमा सेयर किन्ने दाउमा उनीहरू हमेसा हुन्छ है त सर।
हजुर अँ,
त्यसो भएकोले हामीले चाहिँ पहिलो कुरा भनेको तपाईँको चाहिँ हाइली म्यानुपुलेटेड स्टकहरू, तपाईँको चाहिँ जङ्क स्टकहरू होइन, विशेष गरेर जहाँ त्यो प्रोबेबिलिटी हाई छ, इलिक्विड कम्पनीहरूमा त्यो प्रोबेबिलिटी अझ बढेर जान्छ।
हो सर, हो त्यही।
तपाईँ अलरेडी वेल लिक्विड कम्पनीहरूमा छ भने त तपाईँको चाहिँ होइन मार्केटले त त्यति सहजै प्लेयरहरूले तपाईँको चाहिँ पुरै मुभ नै कन्ट्रोल गर्न सक्दैन नि हो।
उम्,
इन्ट्राडेमा होइन तपाईँको चाहिँ इन्ट्रा विक, इभन इन्ट्रा विकमा नोइज क्रिएट गर्न सक्छ, तर तपाईँ चाहिँ अलरेडी तपाईँको राम्रो लिक्विड कम्पनीमा होइन जेन्युन कम्पनीहरूमा ट्रेडमा हुनुहुन्छ भने फाइनल्ली प्राइमेरीली त्यो कम्पनीले आफ्नो ट्रेन्ड क्याचअप नै गर्छ। त्यसो भएकोले भोलि त्यो पाटोमा हामी आउँदै थियौँ स्टक सेलेक्सनको कुराहरूमा, विशेष गरी यस्तो सम्भावना कहाँ हुन्छ त भन्दा तपाईँ जङ्क स्टकमा हुनुहुन्छ, तपाईँ त्यसै गरेर यता आएर के अरे इलिक्विड स्टकहरूमा हुनुहुन्छ होइन, जहाँ तपाईँको चाहिँ सफिसियन्ट हिस्टोरिकल डाटा नभएको स्टकहरूमा हुनुहुन्छ भने त्यो प्रोबेबिलिटी हाई हुन्छ है त सर।
उम्,
भोलि जुन स्टक सेलेक्सनको प्रोसेसमा तपाईँले अहिले गरेको क्वेसनहरू भोलि त्यो आउँदै आउँदै गरेको पाटोमा छ क्या त्यो चिजहरू चाहिँ।
हजुर। ए ठिक छ, हुन्छ सर, धन्यवाद है।
ल अब हुन त सबैजना यहाँहरूको चाहिँ थुप्रो जिज्ञासाहरू थियो होला, अलरेडी 10 मिनट हामीले चाहिँ बोनस पनि लिइसकेका रहेछौँ। आजको के अरे सरप्राइज अनाउन्समेन्टको निम्ति मैले थप 10 मिनट लिएँ है त, पक्कै पनि यो हाम्रो डिस्कसनकै निम्ति थियो। भोलि हामी चाहिँ थप यही पार्टबाट अगाडि बढ्ने र भोलि एउटा छोटो सेसन फन्डामेन्टल, अब फन्डामेन्टल एनालिसिस भन्ने बित्तिकै पनि तपाईँको एउटा दुईवटा सेसनबाट हुने चिज होइन होइन, त्यहाँ हामी के कुराहरू विशेष गरेर के कुराहरू ध्यान दिने भन्ने कुरामा बढी फोकस गर्नेछौँ। त्यो अझै तपाईँको चाहिँ होइन अब एउटा कम्पनीको ब्यालेन्स सिट नै एनालिसिस गर्न थुप्रो टाइम लाग्ला। अब यी यावत कुरालाई टाइमको पाबन्दीलाई मध्यनजर गर्दै भोलि हामी छोटो समयमा बढीभन्दा बढी के दिन सकिनेछ प्रयास गरेर फन्डामेन्टलको एउटा पार्ट कभर गरेर अनि स्टक सेलेक्सनको कुराहरू जस्तो अहिले भर्खरै हाम्रो सरले उठाउनु भएको थियो, यी सबै कुराहरू भोलिको सेसनमा आउँछ।
यस्तो होइन, तपाईँको चाहिँ के भन्छ म्यानुपुलेटेड स्टकहरूबाट कसरी जोगिने आदि इत्यादि है त। सबै कुराहरू कभर भोलिको पार्टले गर्छ। र भोलि विशेष गरेर फाइनल सेसन भएकोले पनि हजुरहरू चाहिँ एटलिस्ट यहाँहरूको साथीहरूलाई पनि अझ सहभागी गराउनु होला। अलरेडी हामीसँग क्यापासिटी छ होइन जुममा चाहिँ। यति कुरा जानकारी गराउँदै भोलि यस समयमा पुनः यहाँहरूलाई भेट्ने बाचासहित म आजको सेसनबाट बिदा हुन्छु। Thank you.